सर, यो रेकर्डिङ कहाँ पाउँछ सर, गर्नुहुन्छ जुन?
रेकर्डिङ त मैले हालिदिरहेको हुन्छु कुनै कुनै, अब कुनै कुनै चाहिँ यत्तिकै रेकर्डिङ गरेर राखिदिएको। ल हेर है त, लास्टमा भन। ल अब सुन न यो, ओके
सर, यो राखिदिनु होला सर, यो यसको रेकर्डिङ।
ल अब सुन है त। र अब यसमा चाहिँ आजको क्लासमा हामी के गर्छौँ, मोड अफ पोलिनेसन अथवा एजेन्सी अफ पोलिनेसन पढ्छौँ। र त्यो भनेको के रहेछ हेर त, जस्तो अब यो एक नम्बरमा एउटा फ्लावर छ होइन, र अब यो फ्लावरमा चाहिँ मेल रिप्रोडक्टिभ पार्ट छ भने अब दुई नम्बरमा यो फ्लावर भयो र यो फ्लावरमा चाहिँ there is के रहेछ, फिमेल रिप्रोडक्टिभ पार्ट। अब यो भनेको के हो त, युनिसेक्सुअल फ्लावर हो क्या। र मलाई भन त यो एक र दुई नम्बरको फ्लावरको बिचमा चाहिँ पोलिनेसन हुँदाखेरि सेल्फ पोलिनेसन हुन्छ कि क्रस पोलिनेसन हुन्छ?
Cross.
Cross pollination.
यस, क्रस पोलिनेसन हुन्छ। भनेपछि अब यहाँबाट चाहिँ पोलन ग्रेन यहाँ जानु पऱ्यो भने this is called के हो त, क्रस पोलिनेसन भनेको यो हो क्या। र अब यो क्रस पोलिनेसन गर्नको लागि हामीलाई के चाहिन्छ त, केही एजेन्सिसहरूको आवश्यकता पर्छ जसले चाहिँ यो मेलदेखि फिमेलसम्म पोलन ग्रेनहरू क्यारी आउट गर्छन् अथवा त्यसलाई चाहिँ ट्रान्सफर गर्नमा हेल्प गर्छन्। त्यो भनेको के हो त, एजेन्सिस अफ पोलिनेसन भनेको त्यो हो। र अब यो एजेन्सिस अफ पोलिनेसनलाई हामीले सजिलोको लागि दुईवटा पार्टमा डिभाइड गरौँ। एउटा भनेको पोलिनेसन हुँदाखेरि बाबु एबायोटिकबाट हुनसक्छ हेर। र यो मिनिङ अफ एबायोटिक भनेको के हो त, नन लिभिङ भन्न खोजेको हो। सब यो पोलन ग्रेनहरू नन लिभिङबाट जान सक्छन् भने कतिपय केसमा चाहिँ पोलन ग्रेनहरू केले ट्रान्सफर गर्छन् त, लिभिङले क्या। र यो लिभिङ भनेको के हो त, बायो होइन। र बायोलोजीमा चाहिँ मिनिङ अफ बायो भनेको अलवेज के हो त, लिभिङ हो क्या। भनेपछि अब यो एबायोटिक भनेको नन लिभिङ फ्याक्टरबाट ट्रान्सफर हुने र बायोटिक भनेको लिभिङबाट हुने। र अब यो नन लिभिङमा पनि दुईवटा इम्पोर्टेन्ट भनेको एउटा हावा र अर्को के हो त, पानी हो है। र यो हावा र पानीमा चाहिँ म्याक्सिमम् पोलिनेसनहरू केले गर्छ त, हावाले गर्छ। अब यो विन्डबाट पोलिनेसन हुन्छ, यसलाई हामी के गर्छौँ डिटेलमा मजाले पढ्छौँ हेर। त्यसै गरी लिभिङको कुरा गर्दाखेरि त्यहाँ चाहिँ धेरैवटा एनिमलहरू हुन्छन् र यिनीहरूमा पनि सबभन्दा कमनली पोलिनेसन गर्ने भनेको एमङ the living के हो त, इन्सेक्ट हो। त्यही भएर यो इन्सेक्ट पोलिनेसनलाई हामी के गर्छौँ डिटेलमा पढ्छौँ हेर। र अब यता चाहिँ यो हावाबाट पोलिनेसन र उता चाहिँ त्यो इन्सेक्टबाट पोलिनेसन हुन्छ भने यो दुइटालाई चाहिँ हामीले के गर्छौँ, अब एक एक पोइन्ट चाहिँ कम्पेयर गरेर पढ्नुपर्छ यो दुइटामा होइन। र अब तिमीहरूले हेर त, अब यो बायोलोजीमा तिमीहरूलाई थाहा छ एउटा टर्म छ, त्यो भनेको त अब फिली। र मैले के भने चाहिँ फिली भनेको के गर्नु, मन पराउनु भनेर सिकाएको हो कि होइन?
Yes sir.
हो सर।
हो नि। त्यही भएर तिमीहरूले हिजोकोदेखि अहिले भोलि पर्सि कुन दिन चाहिँ तिमीहरूले I feel you पनि भन्दै हिँड्छौ बाबु हेर।
Yes sir.
अब बाटोमा जो राम्रो लाग्छ त्यसलाई चाहिँ I feel you भन्दै हिँड्ने, बुझ्दा नि बुझ्दैन, मनको इच्छा पनि पुरा हुन्छ हेर। मिनिङ अफ I feel you भनेको म तिमीलाई चाहिँ के गर्छु, मन पराउँछु भन्न खोजेको हो क्या। अब तिमीहरूले बुझ्छौ यति कुरा हेर। सबै यसमा चाहिँ हामी के गर्छौँ, यो टर्म फिली भनेर सबैमा एड गरिदिन्छौँ हेर। र त्यसलाई चाहिँ के भन्छ, यदि पोलन ग्रेन चाहिँ हावाबाट जान मन परायो भने त्यसलाई एनिमोफिली भन्नु पर्यो, पानीबाट जान मन परायो भने हाइड्रोफिली भन्नु पर्यो, स्नेकबाट जान मन परायो भने सर्पेन्टोफिली भन्नु पर्यो। त्यही भएर हामीले यो फिली भन्ने टर्म चाहिँ के गर्छौँ त यहाँ पनि युज गर्छौँ होइन। सो अब पहिला चाहिँ एबायोटिक फ्याक्टर पढ्ने र सेकेन्डमा चाहिँ के गर्ने त बायोटिक फ्याक्टर भन्ने पढ्नुपर्छ। र अब यो एबायोटिक फ्याक्टरमा तिमीहरूले हेर त मोस्ट कमन पोलिनेसन चाहिँ केले गर्छ त, हावाले गर्छ क्या। र अब तिमीहरूले मलाई भन, यदि हावाबाट चाहिँ पोलिनेसन हुन्छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ, एनिमोफिली भन्दो रहेछ हेर। र सबसे पहिला चाहिँ यो डेफिनेसन is important, किन भन्दाखेरि बाबु इन्सेक्टबाट पोलिनेसन हुँदाखेरि त्यसलाई चाहिँ हामी के भन्छौँ, इन्टेमोफिली भन्छौँ। र अब यो इन्टेमोफिली र एनिमोफिली त उस्तै उस्तै लाग्छ हेर। भनेपछि तिमीहरू झुक्किन्छौ भने सोधा हो, तिमीहरू नझुक्किने। एनिमोफिलीमा चाहिँ ए छ भनेपछि एबाट चाहिँ के आउँछ, हावा आउँछ, एयर आउँछ। त्यही भएर तिमीहरूको काम भनेको एनिमोफिली भनेको पोलिनेसन बाई के, एयर। र यो इन्टेमोफिली हामी एकछिनमा पढ्छौँ, पोलिनेसन बाई के हुनु पर्यो, इन्सेक्ट हुनु पर्यो है। सो लास्टमा टी छ र यो इन्टेमोमा पनि टी छ, त्यही भएर यो इन्टेमोफिली भनेको यसरी सम्झिँदा हुन्छ होइन। अब हेर त बाबु नानी हो, अब यदि हावाबाट पोलिनेसन हुन्छ भने यो फ्लावरहरू चाहिँ according to nature of wind modify हुनु पर्यो हेर। र सबसे पहिलो मोडिफिकेसन भनेको तिमीहरूले फ्लावरको कुरा गर्छौ र फेरि यो फ्लावरको कुरा गर्दाखेरि कुनै पनि प्लान्टमा हावाबाट पोलिनेसन हुन्छ भने त्यो फ्लावर हेर्दाखेरि एट्र्याक्टिभ होला कि नहोला?
नहोला।
नहोला नि होइन। हावाबाट पोलिनेसन गर्छ भने त्यो हावालाई एट्र्याक्सन गर्नु पर्दैन, त्यही भएर त्यो हेर्दाखेरि एट्र्याक्टिभ हुँदैन। तिमीहरूलाई कहिले जिन्दगी धानको फुल मन परेको थियो? थिएन। कहिलेकाहीँ नानीहरूले कानमा चाहिँ गहुँको फुल सिउरेर हिँडेको थियो र थिएन। भनेपछि यो फ्लावरमा चाहिँ these are non attractive है। यो ग्रासमा फ्लावरहरू एक नम्बरमा चाहिँ के हुँदो रहेछ, नन एट्र्याक्टिभ, तिमीहरूले थाहा पाइसक्यौ। त्यसै गरी सेकेन्डमा चाहिँ तिमीहरूले भन त यो फ्लावर चाहिँ ठुलो हुँदा फाइदा हुन्छ कि सानो हुँदा फाइदा हुन्छ?
सानो।
सानो, सानो तर नम्बर धेरै हुँदा फाइदा हुन्छ होइन। भने मतलब फ्लावरहरू के हुन्छ, न्युमेरस हुनु पऱ्यो क्या। न्युमेरस भनेको धेरै फ्लावर हुनु पऱ्यो बाबु, तर सानो सानो बनाउने क्या। भन्न खोजेको चाहिँ तिमीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब एउटा ठुलो फ्लावर बनाएर यदि पोलिनेसन नहुनु भने बेटर त के हो त, सानो सानो धेरैवटा फ्लावर बनाउने। अनि त्यसले गर्दाखेरि के हुन्छ त, केही न केही नभए पनि तिम्रो कुनै न कुनै त पोलिनेसन हुन्छ, त्यो यिनीहरूमा फ्लावरहरू के हुन्छ, न्युमेरस हुन्छ होइन। त्यसै गरी तिमीहरू भन त यो फ्लावरबाट चाहिँ तिमीले सुँग्दाखेरि यिनीहरूबाट सेन्ट आउला कि नआउला?
नहोला।
नआउला होइन।
सुन्दाखेरि सेन्ट त त्यस्तो होइन नि, हात छेउसम्म चाहिँ आउन सक्छ, त्यहाँ चाहिँ धेरै डस्टहरू हुन्छ पोलन ग्रेनहरू, भनेपछि they are के हो त नन सेन्टेड। त्यही भएर यस्तो कुरा त घोक्नु पर्दैन, यो त कालिदासलाई पनि थाहा हुन्छ। यो फ्लावरमा चाहिँ सेन्ट हुँदैन, they are non bright, they are के रहेछ त न्युमेरस। र यो फ्लावरहरू युजली हाम्रो लागि नन नोटिसेबल हुन्छ, त्यसलाई चाहिँ बुकमा इनकन्सिपियस फ्लावर पनि भन्छ हेर। इनकन्सिपियस भनेको के हो त बाबु, यिनीहरू एकदम सानो नन नोटिसेबल भन्न खोजेको क्या। र अब यो त इम्पोर्टेन्ट थिएन, र अब एक्जाममा इम्पोर्टेन्ट भनेको अब यो रिप्रोडक्टिभ पार्ट कस्तो हुन्छ भनेर थाहा पाउनु पऱ्यो। र अब मलाई भन त यो हावाको चाहिँ भरोसा हुँदैन है, यो हावा चाहिँ कुन डिरेक्सनबाट आउँछ त्यो पनि फिक्स हुँदैन, र यो हावाको भेलोसिटी पनि फिक्स हुँदैन। त्यही भएर तिमीहरूले यो हावाको भरोसा हुँदैन भने त्यही भएर कहिले पनि तिमीहरूलाई सरले हावा पनि भन्नुहुन्छ कि होइन, किनकि तिमीहरूको भरोसा हुँदैन नि त पढ्ने कुरामा। सो अब यो हावामा भरोसा हुँदैन भने यिनीहरूमा चाहिँ हेर त बाबु उडाएर लानुपर्ने पोलन ग्रेन, तर कहिलेकाहीँ हावा बेसी लागेर यो पुरै एन्थरै उडाएर लग्यो भने त बर्बाद भयो। तर यिनीहरूमा चाहिँ कस्तो हुन्छ थाहा छ, यो एन्थर भयो, यो पनि एन्थर भयो भने यो फिलामेन्ट आउँछ अनि यस्तो टर्सन हुन्छ अनि बल्ल यहाँ जोडिन्छ यसरी हेर। त्यसले गर्दाखेरि it can move according to के रहेछ डिरेक्सन अफ विन्ड, अथवा it can adapt according to के रहेछ भेलोसिटी अफ विन्ड हेर। त्यो यो हावाको डिरेक्सन अनुसार घुम्न सक्ने, हावाको भेलोसिटी अनुसार चाहिँ एडप्ट गर्न सक्छ भने यस्तो बहुमुखी प्रतिभा भएको एन्थरलाई चाहिँ हामी के भन्छौँ, भर्सिटाइल एन्थर भनेको यो हो है। तिमीलाई थाहा छ मिनिङ अफ भर्सिटाइल भनेको के हो त बाबु, बहुमुखी भन्छ नेपालीमा। जस्तो सुकै सिचुएसन पनि ह्यान्डल गर्ने के हो त भर्सिटाइल हो होइन। त्यही भएर कहिलेकाहीँ हामीले Balkrishna Sam is versatile person भनेर पढ्थ्यौँ, कहिलेकाहीँ बालकृष्ण सम बहुमुखी प्रतिभाका धनी थिए भनेर पढ्थ्यौँ। अब कोही कोहीलाई sir who is Balkrishna Sam भनेर क्वेसन चाहिँ नसोधा फेरि, भनेपछि तिमीहरूले हेर त भर्सेटाइल एन्थर केमा हुन्छ भनेर सोधेको क्वेसन हो। It is present in केमा, ग्रासेसमा, र यो के को एडाप्टेसन हो त विन्ड पोलिनेसन भनेर थाहा पाउनु पऱ्यो होइन। र अब आफ्टर this तिमीहरूले अब फिमेलतिर जाऊ र यो फिमेलमा चाहिँ यो स्टिगमाहरू हेर, र अब यो स्टिगमा चाहिँ कस्तो हुनु पऱ्यो, अब हियरी हुनु पऱ्यो क्या। र अब यो हियरी स्टिगमा हुन्छ अथवा यो फिदर स्टिगमा हुन्छ भने त्यसले चाहिँ पोलन ग्रेनहरू के गर्छ त क्याच गर्छ हेर। जस्तै फर इक्जाम्पल एउटा बाबु र नानी काठमाडौँको सडकमा हिँडिरहेको छन् भने धेरै डस्ट अड्किने चान्स कसको टाउकोमा हुन्छ?
नानीको टाउकोमा।
नानीको।
नानीको टाउकोमा, किनकि नानीहरूको टाउकोमा चाहिँ के हुन्छ हेयर धेरै हुन्छ हेर, त्यसले गर्दाखेरि के हुन्छ त मोर सर्फेस हेर, त्यो भएर धेरै चान्सेस के भयो त त्यहाँ भयो। भनेपछि यो प्लान्टमा पनि के गर्छन् त यिनीहरूले भन्दा धेरैवटा के गर्छन् त अब हेयर स्ट्रक्चरहरू आउटग्रोथ गर्छन्, त्यसले गर्दाखेरि के हुन्छ त पोलन ग्रेन यसमा टाँसिन्छ। र अब बल्ल बुझ्न थाल्यो होला यो मकैमा जुङ्गा भएको त मेल र फिमेल गर्न भएको हो त लाटालाटी होइन नि, त्यो भनेको त के गर्नु त पोलन ग्रेन क्याच गर्नलाई जुङ्गा भएको थियो हेर। कहिलेकाहीँ तिमीहरू हुन्छ नि यो ग्रासको लनमा हिँड्दाखेरि त्यहाँ चाहिँ तिमीहरूको कपडाभरि कुरो टाँसिन्छ, याद छ कुरो भनेको?
Yes sir.
Yes sir.
यो गफ हान्ने कुरो भने होइन, त्यस त्यहाँ चाहिँ काँडा काँडा जस्तो हुन्छ, तिम्रो कपडाभरि टाँसिन्छ हेर। त्यो भनेको एक्चुली के हो त हेयर स्टिगमाजहरू हो है। र यसले चाहिँ के को लागि फेभर गर्छ त विन्ड पोलिनेसन भनेर थाहा पाउनु पऱ्यो हेर। र अब आफ्टर this तिमीहरूले मेल थाहा पायो फिमेल थाहा पायो भने अब यो पोलन ग्रेन कस्तो छ त भनेर हेर्नु पऱ्यो। र यो पोलन ग्रेन भनेको एक नम्बरमा चाहिँ के हुनुपर्छ, they are numerous हुनुपर्छ बाबु। पोलन ग्रेनहरू के हुनु पऱ्यो न्युमेरस, किन भन्दाखेरि यो भनेको त एउटा ब्लाइन्ड पोलिनेसन हो हेर, भनेको मतलब चाहिँ यो अन्धाधुन्दा पोलिनेसन हुन्छ क्या। भनेपछि अब इमेजिन गर न, यो तिम्रो आँखा बन्द गरेर तिमीलाई चाहिँ बास्केटबलको कोर्टमा राखेर तिमीलाई चाहिँ बास्केटबलमा तिम्रो चाहिँ त्यो रिङमा बल छिरायो भने बाबु हजारवटा बल फाल्यो भने एउटा छिर्न सक्छ बललाई, हो कि होइन? भनेपछि यो त त्यस्तै छ हेर। भनेपछि अब तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँ न्युमेरस हुन्छ पोलिनेसन भनेको बाबु मिलियन अफ पोलन ग्रेनहरू फर्म हुन्छ, यति बन्छ यति बन्छ कि कहिलेकाहीँ तिमीहरूको पोलन एलर्जी पनि कज गर्छ हेर। जस्तै यो पाइनसमा चाहिँ यति धेरै पोलन ग्रेनहरू बन्छन् त्यसले चाहिँ एलर्जी पनि कज गर्छ, जुलोजीमा पढौँ ल। कहिलेकाहीँ तिमीहरू मकैबारीमा दौडिरहेको थियो भने पुरै तिम्रो बडी नै तिम्रो के हुन्छ व्हाइट कभर विथ के त पाउडर, नोटिस गरे होला तिम्रो बडीभरि पुरै हुन्छ नि सेतो धुलो टाँसिन्छ, that is के हो त पोलन ग्रेन भएर। भनेपछि एक नम्बरमा चाहिँ पोलन ग्रेनहरू के हुनु पऱ्यो न्युमेरस। र यदि हावाबाट उडेर जानु छ भने पोलन ग्रेन के हुनु पऱ्यो लाइट, यो कालिदासलाई पनि थाहा हुन्छ हेर। पोलन ग्रेन के हुनु पऱ्यो सानो हुनु पऱ्यो, यो पनि थाहा हुन्छ, घोक्नु परेन। अब यो पोलन ग्रेनहरू के हुनुपर्छ स्मुथ हुनुपर्छ, यो रिजन म एकछिनमा भन्छु हेर। पोलन ग्रेनहरू के हुनुपर्छ स्मुथ हुनुपर्छ, म एकछिनमा भन्छु। त्यसै गरी यो पोलन ग्रेनहरू ड्राई हुनुपर्छ, this is very very important question. र मलाई भन त पोलन ग्रेन ड्राई भएको फाइदा के होला भन?
ड्राई भएपछि वेट कम हुन्छ।
वेट कम भयो, अरू अझै राम्रो रिजन थियो मलाई।
सर मतलब सर डिस्पर्स
मोइस्चर भयो भने अरूमा टाँसिन्छ।
यस ओके, ठ्याक्क नानीले भने जस्तो है।
हुनुमा सर सजिलो हुन्छ।
तिम्रो घरमा चाहिँ अब हुन्छ नि कहिलेकाहीँ तिम्रो घर अगाडिको सडक चाहिँ धुलो धुलो छ भने मामुहरूले के गर्नुहुन्छ त्यहाँ पानी छर्किनुहुन्छ, याद गरिरहेको छ कि छैन?
छ सर।
छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो धुलो चाहिँ हावाले नउडाओस् भनेर भन्छ। अब त्यो वेट बनाइदिएपछि त्यो सोइलको पार्टिकल त्यहाँ टाँसेको टाँसेको थियो भने सोच्दा त यदि पोलन ग्रेन चाहिँ तिम्रो यदि ड्राई भएन भने त्यो एक ठाउँमा टाँसिन्छ क्या।
अनि टाँसेपछि त कसरी उडाउनु त्यसलाई? त्यही भएर नानीले भनेको एक्ज्याक्टली राइट एन्सर चाहिँ के हो त भन्दाखेरि यो इम्पोर्टेन्ट क्वेसन हो। पोलन ग्रेन भनेको विन्ड पोलिनेटिङ प्लान्टमा ड्राई हुन्छ, किन भन्दाखेरि त्यसले गर्दाखेरि के हुन्छ त त्यो जहाँ पाइ त्यहीँ टाँसिँदैन है त। त्यसले गर्दाखेरि के हुन्छ त यो हावाले चाहिँ क्यारी आउट गर्न फेभर गर्छ हेर। अब त्यसरी कति रमाइलो कहिलेकाहीँ त बाबु यो पोलन ग्रेनमा चाहिँ के पनि हुँदो रहेछ, विङ पनि हुँदो रहेछ हेर। भनेको पोलन ग्रेनमा चाहिँ विङ हालिन्छ भने अब यसको एक्जाम्पल भनेको त पाइनस हो है। सबै एक्जाममा तिमीलाई सोधिन्छ विङ पोलन केमा हुन्छ भन्ने सोधा क्वेसन हो। विङ पोलन is present केमा त पाइनसमा भनेर थाहा पाउनु पर्यो, केमा हुन्छ यो पाइनसमा। र अब तिमीहरूलाई यो क्वेसन किन सोध्यो भन्दाखेरि तिमीहरूलाई चाहिँ विङ फ्रुटसँग झुक्काइदिन्छ हेर। र यो विङ फ्रुट केमा हुन्छ भनेर सोध्यो भने wing fruit is present in केमा त सोरिया भनेर लाउनु पर्यो। त्यही भएर इन्ट्रान्स भनेको यसरी पढ्नुपर्छ है बाबु। विङ फ्रुट भनेको छ भने सोरिया लाउँछौ, तर विङ पोलन भनेको छ भने के लाउँछौ पाइनस। पीबाट चाहिँ पोलन, पीबाट के याद गर्ने पाइनस याद गर्ने। सब तिमीहरू वर्कबुकमा जाऊ, वर्कबुकमा चाहिँ त्यहाँ गएर हेर त मोड अफ क्रस पोलिनेसन भनेर दिएको छ। एक नम्बरमा चाहिँ हाम्रो के दिएको छ एनिमोफिली भनेर दिएको छ, that is very very important, त्यसलाई इम्पोर्टेन्ट लाऊ। र अब यो एनिमोफिली केमा हुन्छ भनेर सोध्यो भने दुईवटा जी भन्ने सम्झिनु पर्यो। मन नेम पढ्दाखेरि 2G भन्ने थियो, अहिले त 4G 5G भइसक्यो होला। एउटा जीबाट चाहिँ ग्रामीण हिस्सो ग्रासेसमा पोलिनेसन केले गर्छ हावाले, र अर्को जीबाट चाहिँ के रहेछ जिम्नोस्पर्म भन्ने सम्झिनु पर्यो। भनेपछि अब यहाँसम्म चाहिँ तिमीले त्यहाँ हेर होइन, त्यहाँपछि अब मैले भनेको कुराहरू सबै लेखिदिएको छ, त्यहाँ हरेक कुराहरू चाहिँ मैले लेखिदिएको छु। Pollen grain are small, light, smooth and dry छ, र त्यहाँ चाहिँ यो ड्राई र स्मुथलाई अन्डरलाइन गर, त्यो भनेको इम्पोर्टेन्ट टर्म हो। लाइट स्मल भनेको जसलाई पनि थाहा हुन्छ मिलाइहाल्छ, लाइट पनि थाहा हुन्छ, तर यो स्मुथ हुनुपर्छ किन भन्दाखेरि यसको रिजन म अर्को स्लाइडमा दिन्छु भनेको छु, र अर्को ड्राई हुनुपर्छ, त्यसले गर्दाखेरि के हुन्छ त्यो जहाँ पाइ त्यहीँ टाँसिँदैन भनेर बुझ्नु पऱ्यो होइन। त्यसै गरी stigma is usually large and feathery भनेर लेखाएको छ, त्यो पनि मैले भनिसकेँ। त्यसै गरी एनिमोफिलस प्लान्टमा चाहिँ स्मल एन्ड इन्कन्सिपियस फ्लावर भन्छ। र बाबु यो इन्कन्सिपियस भनेको के हो त नन नोटिसेबल, एकदम सानो के, तिमीहरू धानको फुल कति सानो हुन्छ नोटिस गरेको छ छैन, गाउँको फुलहरू कति सानो हुन्छ भने चाहिँ त्यसलाई चाहिँ इन्कन्सिपियस भन्ने टर्म दिएको छ है। सब यसबाट केही क्वेसन सोध्नु छ भने सोधा सरी। र अब यो हेर त नानी बाबु हो। र अब यसमा चाहिँ यो जुन एन्थर छ नि त्यो एन्थर is के हो त भर्सटाइल एन्थर भनेको यो। र यो हेर्दा पनि मजाले हावासँग के भन्छ हावाको डिरेक्सन अनुसार मुभ गर्न सक्छ जस्तो छ है। त्यसरी यो यतातिर हेर त यो here stigma भनेको यो, र यो दुइटाले चाहिँ केलाई फेभर गर्छ विन्ड पोलिनेसन भन्ने सम्झिनु पर्यो। ओके, र अब आफ्टर this तिमीहरू अब नेक्स्ट स्लाइडमा हेर। र अब नेक्स्टमा चाहिँ हाम्रो यो फिगर हेर। र मैले भनेको थिएँ नि अघि होइन, यो मकैमा चाहिँ यो जुङ्गा हुन्छ भने यो पनि के हो त बाबु स्टाइल पनि हो, तर यसमा चाहिँ स्टिग्मा पनि हो के, र यसले गर्दाखेरि के हुन्छ त विन्ड पोलिनेसनमा फेभर गरेको। त्यसै गरी यो पोलन ग्रेन विङ पोलन केमा हुन्छ त पाइनसमा, मैले अघि पढाइसकेको छु हेर। र अब आफ्टर this अब हाम्रो के रहेछ, यदि पोलिनेसन चाहिँ पानीबाट हुन्छ भने त्यसलाई चाहिँ के भन्नु पऱ्यो हाइड्रोफिली भन्नु पऱ्यो क्या। बायोलोजीमा चाहिँ टर्म हाइड्रो भनेको के हो बाबु वाटर हो, फिली भनेको मन पराउनु।
Water.
अब यो पोलन ग्रेनहरू पानीको थ्रुबाट चाहिँ जान खोज्छन् भने त्यसलाई चाहिँ के भन्छ त हाइड्रोफिली। र अब यो जुन फर्स्ट प्लान्ट छ नि, यो जुन फर्स्ट प्लान्ट छ, यो फर्स्ट प्लान्ट भनेको त हाम्रो के रहेछ त भन्दाखेरि यो चाहिँ के भन्छ भ्यालिसनेरिया हो के। यो जुन फर्स्ट प्लान्ट छ त्यो भ्यालिसनेरियाको प्लान्ट हो होइन। र अब यसमा चाहिँ यो पोलन ग्रेनहरू रिलिज भयो हेर त बाबु, यो भनेको मेल फ्लावर हो र यो मेल फ्लावरबाट पोलन ग्रेनहरू रिलिज भयो र यो पोलन ग्रेनको density is less than that of water, वाटरको भन्दा लेस डेन्सिटी हुन्छ भने अभियसली यो के भयो फ्लोट भयो र यो चाहिँ मजाले पानीको डिरेक्सन अनुसार बगेर गइरहेको हुन्छ भने बिचरा यो फिमेललाई चाहिँ के हुनु पऱ्यो एकदम टल हुनु पऱ्यो हेर। र यो फिमेलको सङ्घर्ष हेर त यो माथि आएर यिनले चाहिँ के गर्छन् त स्टिकी स्टिगमाहरू यहाँ एक्सपोज गर्छन् अनि पानीको थ्रुबाट चाहिँ पोलन ग्रेन गएपछि के हुन्छ पोलिनेसन हुन्छ हेर। सब अहिले चाहिँ यो पोलिनेसन केमा भयो त वाटरको सर्फेसमा भयो होइन। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ इपी हाइड्रोफिली भनेको यो भयो। इपी भनेको अपन हो, हाइड्रो भनेको वाटर हो, त्यो यसलाई चाहिँ के भनेको इपी हाइड्रोफिली भनेको यो भयो है। र अब यो इपी सिपी केही चाहिँदैन, जस्ट भ्यालिसनेरियामा चाहिँ पोलिनेसन केले गर्छ पानीले गर्छ भनेर थाहा पाइराख। अब सेकेन्ड प्लान्टको नाम इज के त जुस्टेरा भन्छ हेर। र यो जुस्टेरामा चाहिँ पोलन ग्रेनको density is similar to water, त्यसले गर्दाखेरि पोलन ग्रेनहरू पानीको सर्फेसभित्रै जान्छ र पोलिनेसन हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ हाइपो भनेको बिलो, हाइड्रो वाटर, वाटर फिली भनेको के हो त पोलिनेसन हो क्या। त्यसलाई चाहिँ के भन्दो रहेछ हाइपो हाइड्रोफिली भनेको यो। र मलाई भन्नु पोलिनेसन पानीबाट गर्छ भने त्यो भनेको एडभान्स भयो कि मोस्ट प्रिमिटिभ भयो?
Most primitive.
Primitive.
यस
Primitive.
Primitive.
Most primitive हो होइन। कति साह्रै गाह्रो काम हो नि यो त। त्यो जब हेर न एउटा पोलन ग्रेन भनेको चाहिँ सानो हुन्छ, त्यो पनि पानीमा गएर पानीको डिरेक्सन अनुसार बग्दै गएर त्यो फिमेलले त्यहाँ भेट्ने चान्स भनेको एकदमै रेयर हुन्छ बाबु। त्यही भएर यो हाइड्रोफिली भनेको त यस सबसे लेस इभल्भ पोलिनेसन भनेको त हाइड्रोफिली हो होइन।
फ्ल्याजिलेटेड हुन्छ कि नन फ्ल्याजिलेटेड?
तिम्रो एकदमै प्रिमिटिभ टाइप अफ पोलिनेसन के हो त हाइड्रोफिली।
भनेपछि यो पनि तिमीहरूले बुझ्यौ। र अब आफ्टर this तिमीहरूले हेर त, अब एमङ the living pollination सबसे कमन चाहिँ केबाट हुन्छ? इन्सेक्टबाट हुन्छ क्या। जब यदि इन्सेक्टबाट पोलिनेसन हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? इन्टेमोफिली भनेको यो हो। त्यही भएर पहिला चाहिँ डेफिनेसनमा नझुकिने, एनिमोफिली भनेको एयरबाट र यो इन्टेमोफिली भनेको केबाट हुनुपर्दछ? इन्सेक्टबाट भन्ने सम्झिनु पर्यो। जब यो इन्टेमोफिलीमा पनि तिमीहरूले हेर त नानी बाबु, सबसे पहिला चाहिँ यो फ्लावरको कुरा गर र यो फ्लावर भनेको के हुनु पर्यो? एट्र्याक्टिभ हुनु पर्यो। हेर यो जुन फ्लावर छ यिनीहरू के हुनु पर्यो? एट्र्याक्टिभ हुनु पर्यो। भनेको मतलब चाहिँ यिनीहरू टल्किनु पर्यो, फ्लावर चाहिँ टल्किन्छ, इन्सेक्ट चाहिँ पल्किन्छ भन्ने सम्झिनु पर्यो। र यो फ्लावरहरू मजाले त्यहाँ आउँछन् र त्यहाँ आउँदाखेरि यिनीहरूलाई चाहिँ के प्रोभाइड गरिन्छ? सेन्ट। हो, कति रमाइलो हेर त अब सेन्ट पनि प्रोभाइड गरिन्छ। त्यसरी यो फ्लावरमा चाहिँ there is something खानाको लागि हुन्छ, त्यसलाई चाहिँ के भन्छ? नेक्टर पनि भन्छ। हेर भनेको मतलब यिनीहरूलाई भोजन त दिनु पर्यो नि, भनेपछि यो नेक्टर पनि एभाइलेबल छ। हेर्दाखेरि फ्लावर एकदमै राम्रो छ भनेपछि कसलाई बस्नु मन लाग्दैन, यिनीहरू एक्लै होइन बाबु, आफ्नो ग्याङ नै बुटुलेर आउँछन् हेर। भनेपछि अब यिनीहरू मजाले आउँछन्, दिनभरि त्यहाँ खेल्छन्, रमाइलो गर्छन्, खान्छन् होइन। र चाहिँ अब पुग्यो भनेर फेरि अब उडेर जान्छन् हेर। त्यो बेलामा चाहिँ यो पोलन ग्रेनहरू के गरेर आउँछ? यहाँ टाँसिएको हुन्छ क्या, टाँसिदिएको हुन्छ र बिचरालाई थाहा पनि हुँदैन होइन। त्यहाँ चाहिँ जाँदा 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 अब तिमीहरूले सोच, कुनै पनि कुरा चाहिँ गर्दाखेरि रमाइलो हुन्छ भने त्यो कुरा चाहिँ पटक पटक रिभिजन गर्न मन लाग्छ हो कि होइन? नोटिस गरेको छौ यो कुरा?
Yes,
यस, एक्सेप्सन भनेको एउटा एक्सेप्ट एउटा पढाइ हो, बाँकी रहेको सबै कुरामा चाहिँ रमाइलो हुन्छ संसारमा हेर तिमीहरूको लागि।
Yes, sir.
भनेपछि अब जुन कुरा चाहिँ पढाइलाई जुन दिन तिमीहरूले रमाइलो फिल गर्छौ त्यो दिन चाहिँ पढाइ गर्नु मन लाग्छ है त। मेरो एकजना साथी छ हुनुहुन्छ, तिमीहरूले पढाउनुहुन्छ होला पछि। अनि ऊ भनेको चाहिँ जुन दिन हामीले एमबिबिएसको फाइनल एक्जाम दिन्थ्यौँ त्यो जाँदाखेरि त्यही दिन नेपाल जानको लागि एयरपोर्टमा जाँदाखेरि पनि अर्को इयरको बुक पढ्दै हाल्ने क्या, त्यतिसम्म रमाइलो त कसलाई हुन्थ्यो होला र, हो कि होइन? अनि नुहाउँदाखेरि पनि बाथरुममा जाने, बुक समातेर बस्दिने होइन। अनि त्यहाँपछि अनि झगडा पर्थ्यो हाम्रो, खालि टाइम लाग्दैन क्या, एक घन्टासम्म किताब लिएर गइदिने, जे गर्दा पनि किताब। अनि एक दिन चाहिँ मैले भेटेको किताब अगाडि राखेर चिकन चाहिँ काट्दाखेरि किताब राख्दै तरकारी सरकारी काटेको पनि देख्थेँ क्या मैले। भनेपछि अब त्यति रमाइलो चाहिँ मान्नु हुँदैन हेर। भनेपछि अब मैले के भनेको, अब यो फ्लावरमा चाहिँ यो गयो इन्सेक्टहरू र जाँदाखेरि फेरि तिनीहरूलाई चाहिँ रमाइलो लाग्छ भने फेरि त्यहाँ जान्छन् र त्यहाँ पनि गएर यिनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि त्यहाँ गएर चाहिँ यिनीहरूले के गरे हेर त, त्यहाँ गएर पनि यिनीहरूले के गरेर त यहाँको पोलन ग्रेन त्यहाँ पुऱ्यायो क्या। सब त्यसले गर्दाखेरि पोलिनेसन भयो। त्यही भएर यो भनेको अब इन्टेमोफिली भनेको यो हो। सब यो फ्लावर चाहिँ तिमीले घोक्नु पर्दैन, फ्लावर भनेको के हुनुपर्छ? ब्राइटली कलर हुनु पर्यो। त्यसरी फ्लावरमा चाहिँ there must be के हुनु पर्यो? सेन्ट। र यो फ्लावरमा चाहिँ टन्नै के हुनु पर्यो? खानेकुरा भनेको नेक्टरहरू हुनु पर्यो क्या। र अब यो पोलन ग्रेनको क्यारेक्टर कस्तो होला भन्दाखेरि एक नम्बर स्टिकी, यो त जसले पनि मिलाइदिन्छ हेर। र अब यो स्टिकी थियो भने बल्ल यो के हुन्छ? यहाँ टाँसिनमा हेल्प हुन्छ हेर। सबैको विन्ड पोलिनेसनमा हेर त पोलन ग्रेन स्टिकीको अपोजिट के थियो? अब ड्राई थियो, हो कि होइन?
Yes sir.
Yes sir.
त्यही भएर यो दुइटा Line to line पढ्नुपर्छ, पोइन्ट पोइन्ट सुद्धा थाहा हुनुपर्छ हेर।
Yes, sir.
त्यसै गरी इन्सेक्टबाट पोलिनेसन हुन्छ भने त्यो केसमा चाहिँ पोलन ग्रेनहरू के हुन्छ? रफ हुन्छ हेर। र अब यो रफ हुन्छ भने त्यहाँ चाहिँ पोलन ग्रेन के हुन्थ्यो? स्मुथ हुन्थ्यो।
Small.
र मैले यो कुरा चाहिँ एकछिनपछि एक्सप्लेन गर्छु भनेको थिएँ। अब सोच त कहिलेकाहीँ तिम्रो साथीले तिमीलाई होइन म जादु देखाइन्छु आइज भनेर तिमीहरूलाई बोलाउँथ्यो, अनि तिमीहरू चाहिँ लाटालाटी टक्क लाएर हेर्थ्यौ, अनि साथीले एउटा बल पेन लिएर होइन यो बल पेनलाई मजाले टाउकोमा रब गर्थ्यो हेर। अनि रब गरेपछि एकछिनपछि यहाँनिर पिस अफ पेपरहरू हुन्थ्यो, अनि यो पेपरहरू टक्क लाएर यहाँ टाँसिँदै, याद गरेको छ कि छैन?
Yes sir.
यस, तिमीहरूले चाहिँ
Yes sir.
Yes, sir.
मजाले क्ल्याप गर्थ्यौ होइन, वा जादु देखियो भने क्ल्याप गर्थ्यौ, साथी मक्ख पर्थ्यो हेर। तर खासमा रिजन चाहिँ के थियो भन्दाखेरि जब साथीले चाहिँ त्यो टाउकोमा रब गरेको थियो त्यो बेलामा चाहिँ there was induction of के त इलेक्ट्रोस्ट्याटिक फोर्स हेर होइन। भनेपछि अब साथी त कहिले नुहाउँदैन थियो हेर, कहिले टाउकोमा तेल पनि लाउँदैन थियो, क्लासको सबसे फोहोरी मान्छे थियो, त्यही भएर त्यो कपाल रफ थियो, त्यही भएर जसको कपाल रफ थियो त्यहाँ जादु खतरा देखिन्छ हेर। भनेपछि तिमीहरूलाई चाहिँ यो एउटा थ्योरीले चाहिँ के भन्छ, पोलन ग्रेनहरू जहिले नि इन्सेक्ट पोलिनेटिङ प्लान्टमा चाहिँ के हुन्छ त रफ हुन्छ। र अब एकोर्डिङ टु यो थ्योरी कन्सेप्ट तिम्रो चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यो रफ पोलन ग्रेन र तिनीहरूको बिचमा चाहिँ त्यो इलेक्ट्रोस्ट्याटिक इन्डक्सन, त्यसले गर्दाखेरि पोलन ग्रेनहरू के हुन्छ टाँसिन्छ भन्छ। अब हामीलाई यो रिजन चाहिँदैन, तर हामीलाई के चाहियो भन्दाखेरि रफ पोलन ग्रेन के को क्यारेक्टर भनेर इन्सेक्ट पोलिनेसन र स्मुथ के को क्यारेक्टर हो भनेर के रहेछ त विन्ड पोलिनेसन भनेर थाहा पाउनु पऱ्यो है।
Sir rough भएर ग्रिप प्रोभाइड गर्ने हुनसक्छ नि होइन र?
त्यस के अरे बाबु
रफ भएपछि त ग्रिप पनि प्रोभाइड गर्छ नि त सर।
त्यो पनि भयो, तर मेन भनेको चाहिँ यो टाँसिनमा हेल्प गर्छ, त्यहाँ चाहिँ यो एक्सप्लेनेसन भनेको त इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भन्ने सम्झन, त्यो पनि चाहिँदैन।
चिप्लिहाल्छ।
हामीले खालि के याद गर्नुपर्छ भन्दाखेरि यो दुइटा छुट्याउनुपर्छ। स्मुथ पोलन ग्रेन भनेको के को लागि त विन्ड पोलिनेसन र रफ भनेको के को लागि इन्सेक्ट पोलिनेसन। र अब जसै गरी as compare to wind pollination इन्सेक्टबाट pollination गर्ने प्लान्टहरूमा के हुन्छ त लार्ज पोलन ग्रेन हुन्छ है त। सब यो पोलन ग्रेनको क्राइटेरिया पनि तिमीले बुझ्यौ हेर। र अब यो पछि तिमीले मलाई भन्छ लार्ज भनेको एज कम्पेयर टु विन्ड पोलिनेसनबाट कम्पेयर गर्नुपर्छ, त्यो हावाले पोलिनेसन गर्नेमा चाहिँ सानो हुनुपर्छ कि, किन वेट रिड्युस गर्नको लागि त्यसको कम्पेयरमा चाहिँ लार्ज भने हो।
सर लार्ज चाहिँ किन?
तर यसमा लार्जको कुनै त्यस्तो सिग्निफिकेन्स केही पनि छैन हेर, कम्पेयर टु यसमा चाहिँ के हुन्छ लार्ज हुन्छ भनेको क्या। सब तिमीहरूले त्यो कुरा चाहिँ याद गर्छौ होइन। सब यो फिगर हेरेर त कति रमाइलो है, यो त सानो बच्चालाई पनि थाहा हुन्छ। भनेपछि अब हेर त यो हनीबीहरू गइरहेको छन् भनेपछि फ्लावर मस्ट बी के हुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो। फ्लावरमा चाहिँ there must be nectar rich gland भनेको सुगर प्रड्युस गर्ने ग्ल्यान्ड हुनुपर्छ क्या। त्यसै गरी अब यो फ्लावरहरू अलवेज के हुनुपर्छ, ओपन हुनुपर्छ। भनेपछि it is के हो त बाबु, विन्ड पोलिनेसन, इन्सेक्ट पोलिनेसनको क्यारेक्टर हो। र अब तिमीहरूले क्वेसन सोद्धाखेरि सबभन्दा मोस्ट कमनली चाहिँ इन्सेक्ट पोलिनेसनमा पनि मोस्ट कमन पोलिनेटर भनेको त हनी बी हो क्या होइन। यो जुन बीहरू छन् तिनीहरू भनेको मोस्ट कमन पोलिनेटर अफ के हो त एग्रिकल्चर क्रप भनेर याद गर। त्यसै गरी यो इन्सेक्ट पोलिनेसन भनेको बाबु most specific type of pollination भएर कुनै कुनै प्लान्टमा त एउटा प्लान्टको आफ्नै टाइपको इन्सेक्ट हुन्छ हेर, त्यसले अन्त पोलिनेसन गर्दैन, त्यही प्लान्टमा मात्रै गर्छ भने चाहिँ it is specific भएर। र त्यो चाहिँ हामी के गर्छौँ बिस्तारै पढ्छौँ होइन। जस्तै यो हेर, र अब यो एक्जाम्पल हेरिदिन्छु। जस्तै यो जुन प्लान्ट छ नि त्यसलाई चाहिँ नेपालीमा हात्ती बार भन्छ र यसलाई चाहिँ बोटनीमा के भन्छौँ हामी, युक्का भनेको यो हो। यो जुन प्लान्ट छ यो भनेको युक्का हो क्या। र अब यो युक्कामा चाहिँ यो फ्लावरहरू हेर त, यो फ्लावरहरू ब्राइटली कलर छ भन्ने, यो ब्राइट कलर भनेको एडाप्टेसन फर के हो त नाइट पोलिनेसन। एक्जाममा त यो सोध्दैन, त्यही पनि तिमीहरूले मलाई भने त रातिको भिजन भनेको ब्ल्याक एन्ड व्हाइट हुन्छ कि कलर हुन्छ?
Black and white.
Black and white.
Black and white. त्यही भएर यो राति पोलिनेसन हुने प्लान्टहरू जेनरली के हुन्छ त ब्राइट सेतो कलरको फुल हुन्छ क्या, त्यो चाहिँदैन। जब यो एउटा इन्सेक्ट छ त्यो इन्सेक्टको नाम इज के त प्रोनोबा मथ भनेको यो किराको नाम हो हेर। यो जुन इन्सेक्ट छ त्यसको नाम इज के रहेछ, प्रोनोबा मथ रहेछ। जब यो रिजन चाहिँ अहिलेसम्म अननोन, तर यो प्रोनोबा मथको जुन एग छ नि त्यो भनेको कहिले पनि यो हाम्रो जुन युक्काको ओभरी छ त्योभन्दा बाहिर कहिले नि ह्याचै गर्न सक्दैन हेर। जुन हाम्रो यो मथ छ, यो जुन प्रोनोबा मथ छ त्यसमा चाहिँ हाम्रो यो एग ह्याच गर्नलाई लागि यो ओभरीभित्र गएर अन्डा दिनै पर्यो। र अब यो दिनपर्छ भन्ने त्यो बेलामा चाहिँ यसरी एरेन्ज गरेको छ, यो जुन बाहिर स्टामिनहरू छ त्यो पनि सेतो कलरको छ, त्यहाँबाट चाहिँ यो पहिला उडेर जान्छ, त्यहाँ ल्यान्ड हुन्छ क्या। र त्यहाँ ल्यान्ड भएर यो के गर्छ त भित्र जान्छ, र भित्र गएर यहाँ गएर चाहिँ के दिन्छ, एग दिन्छ हेर यहाँ। र अब यो एग दिएर दिन जाँदाखेरि त्यसले के गर्छ यहाँको पोलन ग्रेन त्यहाँ ल्याएर राख्दै आउँछ क्या। त्यसले गर्दाखेरि पोलिनेसन भयो, सबै यो एग ह्याच भएर के हुन्छ लार्भा बन्छ। त्यसरी यो फ्रुट चाहिँ फर्टिलाइज भएर के बनाउँछ सिड प्लस फ्रुट, र यो लार्भाले चाहिँ यो सिड खान्छ, अनि सिड खाएर यो के हुन्छ त डेभलप भएर एडल्ट बन्छ होइन। अब यो त तिमीहरूलाई स्टेप त केही पनि चाहिँदैन, जस्ट तिमीहरूको काम भन्ने के हो त भन्दाखेरि यो जुन पोलिनेसन छ नि यो भनेको त बेस्ट एक्जाम्पल अफ के त सिम्बायोसिस। सिम्बायोसिस भनेको दुइटै पार्टनरलाई के हुने फाइदा हुने रिलेसन is symbiosis भन्छ हेर। र अब यो जुन सिम्बायोसिस छ त्यो नभई नहुने सिम्बायोसिस हो हेर। र त्यो नभई नहुने छ भने बायोलोजीमा चाहिँ त्यसलाई के भन्छ अब्लिगेट भन्छ क्या। भनेपछि यो भनेको एक्जाम्पल अफ के हो त अब्लिगेट सिम्बायोसिस भनेको यो हो। अब्लिगेट भनेको बाबु नभई नहुने, फ्याकल्टेटिभ भनेको भयो भने राम्रो, नभए पनि काम चल्न सक्ने, तर अब्लिगेट भनेको नभई नहुने भनेको मतलब चाहिँ यो दुइटा भएनन् भने एकअर्काको लाइफ साइकल अधुरो रहन्छ क्या। त्यही भएर यसलाई चाहिँ अब्लिगेट सिम्बायोसिस भन्छ। र अब example just you have to know the example in Pronuba मथले चाहिँ पोलिनेसन केमा गर्छ युक्कामा, र it is example of obligate symbiosis भनेर थाहा पाउनु पऱ्यो। र वर्कबुकमा गएर हेरेर त यो पनि छ त्यहाँ। ओके, र अब यहाँसम्म पनि तिमीले जाने। र अब नेक्स्टमा चाहिँ यो हेर। र अब सबसे पहिला चाहिँ यो भनेको इन्फ्लोरेसेन्स हो बाबु। हेर्दाखेरि तिमीलाई फ्रुट जस्तो लाग्छ तर रियालिटीमा चाहिँ यो के हो त इन्फ्लोरेसेन्स हो। मैले मर्फोलोजी पढाउँदाखेरि अलिक राम्रोसँग पढाउँछु। र अब यो जुन दाना जस्तो छ नि योलाई चाहिँ काटेर हेऱ्यो भने त्यहाँभित्र चाहिँ टन्न फ्लावरहरू हुन्छन् क्या। र यसलाई काटिदिउँ र यसलाई काटेर हेर्दाखेरि तिमीले हेर त अब यो क्याभिटी भयो होइन, यो क्याभिटी भनेको पेडङ्कल हो। पेडङ्कल बुझ्दैन भने पछि म बुझाउँछु। पेडङ्कल भनेको इन्फ्लोरेसेन्सको एक्सिस भएर जब यो पेडङ्कलमा यहाँनिर चाहिँ टन्नभित्र यति धेरै फ्लावरहरू छन् बाबु हेर, त्यहाँ लाखौँ फ्लावरहरू छन् भने यो फ्लावरमा चाहिँ पोलिनेसन गर्नको लागि यहाँनिर एउटा प्यासेज हुन्छ, त्यसको नाम के हो त ओस्टियोल भन्छ क्या। र यो बायोलोजी पढ्दाखेरि कुनै पनि स्ट्रक्चरभित्र जाने कुरा छ भने ओस्टियोल र बाहिर निस्किने के हुन्छ नानी?
Osculum.
अस्कुलम हुन्छ होइन। भित्र जाने ओस्टियोल र बाहिर निस्किने त अस्कुलम हो क्या। त्यही भएर पोरिफेरा पढ्दाखेरि मेनी ओस्टियोल र सिङ्गल अस्कुलम भन्ने पढ्थ्यौ। आइएमको 2005 को क्वेसन हो त्यो। जब यो फ्लावरहरूमा चाहिँ यो माथितिर चाहिँ there is के हुन्छ त मेल फ्लावर हुन्छ हेर। त्यसै गरी यो तलतिर चाहिँ को हुन्छन् फिमेल फ्लावर, र यो बिचमा चाहिँ को हुन्छन् गर्ल फ्लावर। फेरि सर हामीले जन्मेर अहिलेसम्म गर्लफ्रेन्ड चाहिँ सुनेका थियौँ, गर्ल फ्लावर सुनेका थिएनौँ भन्ला नि बाबुरामहरूले। मेल फ्लावर भनेको यस्तो भने हो क्या, यो क्यालेक्स भयो, यो कोरोला भयो, र अब यसमा चाहिँ मेल रिप्रोडक्टिभ पार्ट मात्रै हुन्छ यसरी हेर। त्यसरी अब फिमेल फ्लावर भनेको त अभियसली के हो त क्यालेक्स भयो, क्यालेक्स कोरोला, कोरोला र यहाँ चाहिँ ओन्ली फिमेल रिप्रोडक्टिभ पार्ट यो मात्रै भयो हेर। चाहिँ मेल फ्लावर, तलतिर चाहिँ कति धेरै फ्लावरहरू छन् फिमेल फ्लावर। र र यो मेल र फिमेलको बिचमा चाहिँ there is flower called gall flower. हेर त अब यो एउटा फ्लावर हुन्छ, त्यहाँ रिप्रोडक्टिभ पार्ट नै हुँदैन। रिप्रोडक्टिभ पार्ट नभएपछि यसलाई के भन्छ, न्युटर फ्लावर भन्न पाइयो, न्युटर। र यो जुन न्युटर फ्लावर छ नि, यो न्युटर फ्लावरलाई चाहिँ हामी के पनि भन्छौँ त, गल फ्लावर पनि भन्छौँ। किन भन्दाखेरि यसलाई चाहिँ एउटा किरा हुन्छ र त्यो किराको फिमेलको होइन, किराको फिमेलको सेन्ट भनेको फिमेल गल वास्प भनेको एउटा किरा हुन्छ, त्यसको फिमेलको सेन्ट प्रड्युस गर्छ बाबु। हेर भनेको मतलब यो गल वास्प भनेको एउटा इन्सेक्ट हो, ब्लास्टोफ्यागा भन्छ त्यसलाई बोटनीमा, सरी साइन्टिफिक नेम चाहिँ। र यो ब्लास्टोफ्यागाको फिमेलको सेन्ट त्यो फ्लावरले बनाइदिन्छ क्या। अब त्यो क्याभिटीबाट चाहिँ फिमेलको सेन्ट आएपछि यो इन्सेक्ट त्यसलाई भेट्न जाला कि नजाला?
जाला।
कुद्दै कुद्दै जान्छ।
जाला तिमीहरू भए त गइहाल्छौ बाबु। त्यो भएर यो पनि के हुन्छ, दौडेर भित्र जान्छ। तर भित्र जाँदाखेरि त्यहाँ साँच्चैकै फिमेल हुने कि नहुने? नहुने। भनेपछि यहाँ हेर न, किराहरू गइरहेका छन् बिचराहरू, कति फटाएर छन् हेर, फ्लावर पनि बाँकी नराखेका। र भित्र जाँदाखेरि त्यहाँ चाहिँ इन्सेक्ट फ्लावर चाहिँ हुँदैनन्, सरी इन्सेक्ट चाहिँ हुँदैनन् भनेपछि बिचरालाई के अरे झुक्क्याइयो हेर। र यिनीहरूलाई चाहिँ यो ओस्टिलबाट भित्र जान एकदमै गाह्रो भएको थियो। बल्ल बल्ल गरेर तिनीहरू त्यहाँ जान्छन् र त्यहाँ जाँदाखेरि फिमेल देख्दैनन्, त्यहाँ चाहिँ बल्ल बल्ल के गर्छन् त फेरि धोका पाइयो भनेर यिनीहरू फर्केर बाहिर आउँछन् हेर। भनेपछि बल्ल बल्ल निस्केर बाहिर निस्के। र अब बाहिर निस्किँदाखेरि फेरि अर्को पनि त हाइपेन्थेरियम आउँछन् होइन, त्यहाँबाट पनि फेरि के हुन्छ, बाहिर बास्ना आएको हुन्छ। भनेपछि फेरि यहाँ एक त अन्तिम ट्राई मार्नु पऱ्यो भने त्यहाँ जान्छन् क्या। त्यहाँ जाँदाखेरि त्यहाँको पोलन ग्रेन यसमा गयो भने it is also mechanism of के हो त पोलिनेसन। र यो जुन मेकानिजम अफ पोलिनेसन छ त्यसलाई चाहिँ हामी के भन्छौँ, trap door mechanism of pollination भनेको यो के हो रे बाबु, यो ट्र्याप डोर।
सर त्यहाँबाट फर्किन चाहिँ सक्दैन, जान चाहिँ सक्छ कि के हो?
ट्र्याप जान चाहिँ एकदम गाह्रो हुन्छ, फर्किन गाह्रो हुन्छ, जान सजिलो फर्किन गाह्रो हुन्छ कि। त्यही भएर तिनीहरूलाई चाहिँ तडपाउनु पर्यो। तडपाउँदाखेरि बाबु यताउता उड्न पर्यो तिनीहरू, त्यहाँ उड्दाखेरि तिम्रो चाहिँ के हुन्छ, भित्र पोलन ग्रेनहरू पुरै तिनीहरूको बडीभरि झर्नु पर्यो हेर। भन्छ अब यो जुन trap door mechanism of pollination भनेको यो हो क्या। र अब यो trap door mechanism of pollination केमा हुन्छ भने सोध्यो भने फिकसमा हुन्छ बाबु। फिकस भनेको बर पिपलमा हुन्छ भने बुझ्नु पर्यो है। र अब यसलाई चाहिँ मैले मर्फोलोजी पढाउँदाखेरि त्यहाँ मजाले पढाइदिन्छु फेरि पनि। र अहिले चाहिँ तिमीहरू वर्कबुकमा जाऊ र वर्कबुकमा गएर चाहिँ हेरेर त्यहाँ फिग लेखाएको छ, Ficus species are pollinated by gall wasp भन्ने लेखाएको छ, ट्र्याप डोर मेकानिजम। अहिले चाहिँ यति पढ्ने र यसलाई चाहिँ फेरि हामी मेकानिजम चाहिँ मजाले रिभिजन गर्छौँ, तर तिमीलाई अलिक बुझे जस्तो लाग्छ मलाई। तर यहाँबाट धेरै कुरा सिक्नुपर्छ, त्यो मर्फोलोजीमा छ क्या नोटहरू, त्यही भएर त्यहाँ पढ्ने हो फेरि। र आफ्टर this तिमीले यो हेर त, मैले यही भने है। अब यो भनेको के हो त, हाइपेन्थोडियम हो, इन्फ्लोरेसेन्स हो। र अब यसलाई चाहिँ काटेर हेर्दाखेरि त्यहाँ चाहिँ तिनवटा डिफ्रेन्ट टाइप अफ फ्लावरहरू छन् भनेको थिएँ मैले। अब यो मेल फ्लावर, फिमेल फ्लावर, अर्को के रहेछ त गर्ल फ्लावर होइन। र अब यो गर्ल फ्लावरले चाहिँ फिमेलको सेन्ट प्रड्युस गर्छ भने यो जुन क्याभिटी छ त्यहाँबाट फिमेलको सेन्ट आउँछ क्या। जब फिमेलको सेन्ट आएपछि मेल भनेको खालि के गर्दो रहेछ बाबु, फिमेल देख्ने बित्तिकै सेन्ट आउने त भित्र छिरिहाल्दो रहेछ होइन। हुन्छ अब हेर त आफ्नो मेल पछि ओ अब सुरु नहो त अब अहिले यता एकछिन भनेपछि अब यो फिमेल चाहिँ गएको आफ्नो मेल खोज्नलाई होइन, र यो मेल पनि बाहिर आएको हेर। भनेको मतलब मेल चाहिँ खालि बाहिर लागेपछि फिमेल खोज्न जानु परेन, पऱ्यो। भनेपछि अब यो चाहिँ के हो त, अब पोलिनेसन गर्छ, that is called trap door भनेर एक लाइन पढ्यो भने पुग्छ यो पनि। र अब आफ्टर this तिमीले यो हेर त, र अब यो हेर्दाखेरि तिमीलाई
सर त्यो एउटा छुट्यो सर।
के चाहिँ भन त,
सर योभन्दा अगाडिको स्लाइडमा सर।
के चाहिँ छुट्यो भन त,
सर, यो प्लान्टको नाम चाहिँ के हो सर?
सर ज्याक र रोज है सर।
फिकस। फिकस भनेको ज्याक एन्ड रोज भनेको त यो त तिमीलाई जिस्काइदिएको, यो फिमेल आफ्नो मेल चाहिँ बाहिर बाहिर लागेपछि फिमेलले चाहिँ खोज्न जानुपर्छ कि भोलि तिमीहरूको फ्युचरमा थाहा पाउँछौ होइन।
सर ज्याक र रोज सर।
भनेपछि अब यो चाहिँ के हो त, अब फिकस भनेको यो बर पिपललाई चाहिँ फिकस भन्छ क्या, तर it is found in के भन्छ फिकसमा भनेर थाहा पाउनुपर्छ। भनेको फिकस अथवा यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ, एफआइजी फिक पनि भन्छ। ओके, र अब आफ्टर this तिमीहरूले हेर त यो पनि जान्यो होइन। र अब अर्को हाम्रो एउटा इक्जाम्पल अफ इन्टोमोफिली भन्ने छ, त्यो भनेको चाहिँ हेर त बाबु lever mechanism or turn pipe mechanism भन्ने भन्छ, सोध्छ यो पनि। सबै यो फ्लावर हेर र यो फ्लावर हेर्दाखेरि तिमीहरूले नामसँग नोटिस गर। अब यो फ्लावरमा चाहिँ यो स्टामेन हेर कस्तो रमाइलो छ हेर, यो एन्थर हेर त कस्तो छ थाहा छ, यो एउटा एन्थर यहाँ छ हेर, एउटा एन्थर यहाँ छ होइन। भनेपछि यो एउटा चाहिँ एन्थर भयो A1 र यो अर्को लोब चाहिँ A2 भयो, र यो दुइटालाई चाहिँ यस्तो कनेक्टिभले जोडेको छ र यो चाहिँ यहाँनिर यसरी फिलामेन्ट छ हेर। भनेपछि यो चाहिँ के हो, फिलामेन्ट हो, यो चाहिँ कनेक्टिभ। नर्मल्ली कस्तो हुन्थ्यो एन्थर, यस्तो हुन्थ्यो नर्मल्ली एन्थरहरू यस्तो थियो, तर यसमा चाहिँ यो जुन एन्थर A1 र 2 छ नि त्यो भनेको कति टाढा छ हेर। जब यो दुइटामा चाहिँ जुन यो A2 छ, just you have to know the example मात्रै, मैले यो बुझाउन लाल भनेको यो भेस्टिजियल हुन्छ क्या, यसमा चाहिँ पोलन ग्रेनहरू बन्दैन। र अब यसमा तिमीले हेर त यो तलतिर चाहिँ यो जुन पेटलहरू छ यस्तो मजाले एरेन्ज भएको छ, जसले गर्दाखेरि यो इन्सेक्टलाई चाहिँ ल्यान्ड हुनको लागि फेभर गर्छ हेर। सबै यो इन्सेक्टमा चाहिँ के गरिन्छ यो फ्लावरमा भन्दाखेरि Here is के हो त बाबु हेर त, यहाँनिर चाहिँ नेक्टरहरू पनि छ हेर। र अब यो नेक्टर चाहिँ यहाँनिर छ भने अब यो इन्सेक्टले जब नेक्टर खान आउँछ नि त्यो बेलामा चाहिँ जहिले पनि यो के गर्छ त लोवर पेटलमा ल्यान्ड गर्छ र यो ल्यान्ड गर्यो र त्यहाँ चाहिँ नेक्टरको लागि जाँदाखेरि यसको जुन हेड छ त्यो हेड भनेको केमा ठोक्किन्छ, A2मा ठोक्किन्छ हेर। भनेपछि मलाई भन्नु त बाबु फोर्स त यहाँ लाग्यो र अब यहाँनिर चाहिँ फोर्स लाग्यो भने अब यहाँनिर त फलक्रम बन्यो यो, भनेपछि यो जुन A1 छ यो कता मुभ गर्छ, लेफ्ट कि राइट?
राइट।
यस भनेपछि यो चाहिँ के हुन्छ यतातिर मुभ गर्छ हो क्या, यो यता जान्छ। भनेपछि अब यसले गर्दाखेरि तिम्रो यसलाई लेबर मेकानिजम भनेको यो हो क्या। अनि अब यो A2बाट चाहिँ तिम्रो A1बाट मजाले पोलन ग्रेनहरू के हुन्छ त यो पुरै इन्सेक्टको बडीभरि झर्छ हेर र यो उडेर जान्छ र उडेर जाँदाखेरि फेरि अर्को फ्लावर आउँछ र त्यो फ्लावरमा चाहिँ नेक्टर खाने बेला आउँछ, त्यो बेलामा यो फ्लावरहरू केमा जान्छ त यो ओभरीमा जान्छ हेर। सर यो दुइटै एकै ठाउँमा छ भने किन सेल्फ पोलिनेसन भएन भन्छौ? किनकि यो फ्लावरहरू के हो त डाइकोग्यामस हो। डाइकोग्यामस भनेको मेल र फिमेल म्याचुरेसन सेम टाइम कि different time?
Different time.
Different
Different time.
Different time.
Male र फिमेल डिफ्रेन्ट टाइममा Mature हुन्छन् भने यिनीहरूमा चाहिँ सेल्फ पोलिनेसन हुन सक्दैन है त।
Different time.
तर पोलिनेसन के हुन्छ, क्रस पोलिनेसन हुन्छ। तिमीहरूले यो केही मेकानिजम चाहिँदैन, just you have to differentiate तिनवटा कुरा। एक्जाममा चाहिँ नाम निकाल्नु छ भने तिनवटा कुराहरू थाहा पाउनुपर्छ। एक नम्बरमा चाहिँ ट्रान्सलेटर मेकानिजम भन्ने हुन्छ एउटा, ट्रान्सलेटर मेकानिजम मेबी मैले पढाइनँ होला तिमीहरूलाई। यो ट्रान्सलेटर मेकानिजम is present केमा त क्यालोट्रपिसमा भनेर थाहा पाउनुपर्छ, क्यालोट्रपिस। त्यसै गरी दुई नम्बरमा चाहिँ तिमीलाई थाहा हुनुपर्छ अघि भर्खरै पढाएको ट्र्यापडोर मेकानिजम। र अब यो trapdoor mechanism is present केमा त भन्दाखेरि अघि भर्खरै पढाएको केमा, फिकसमा। र तिन नम्बरमा चाहिँ तिमीलाई थाहा हुनुपर्छ टर्न पाइप मेकानिजम। र यो जुन turn pipe mechanism of pollination छ that is present केमा त साल्भियामा। यो तिनवटा कुरा चाहिँ वर्कबुकमा लेख्दा छ, पढ्छौ तिमीहरू।
सर यो इन्टोमोफिलीकै समरीमा गर्दाखेरि चाहिँ के के इम्पोर्टेन्ट भयो लास्टमा?
इन्टेमोफिली र एनिमोफिली चाहिँ दुइटा एकदम इम्पोर्टेन्ट भयो। भनेपछि अब इन्टेमोफिलीमा चाहिँ तिमीहरूको काम भनेको जस्ट नो the definition, त्यहाँपछि तिमीलाई त थाहा हुनु पऱ्यो type of flower of pollen grain कस्तो छ भनेर थाहा हुनु पऱ्यो। र लास्टमा तिमीलाई तिनवटा इक्जाम्पल थाहा हुनुपर्दो रहेछ। तिनवटा इक्जाम्पल भनेको ट्रान्सलेटर मेकानिजम, ट्र्यापडोर मेकानिजम र टर्न पाइप मेकानिजम। भनेपछि अब यो ट्रान्सलेटर मेकानिजम के को लागि मात्र हुन्छ, फिकस। टर्न पाइप केमा मात्रै हुन्छ, साल्भिया। त्यो these are called most specific pollination भनेको त इन्टेमोफिली हो क्या। किन भन्दाखेरि एउटा फ्लावरको लागि यिनीहरूको लगभग के हुन्छ एउटै टाइपको इन्सेक्टले चाहिँ पोलिनेसन गरिरहेको छ भन्ने बुझ्नु पऱ्यो होइन। र अब आफ्टर this तिमीलाई हेर त अब नेक्स्ट स्लाइडमा जाउँ। यो छोडिदेऊ, यो पर्दैन। र अब यसमा चाहिँ अब भन त बाबु,
सर। सर त्यो नेक्टरको सर त्यही तात्पर्य हुन्छ कि इन्सेक्ट ल्याएर त्यो खाओस् भनेर।
इन्सेक्टलाई खानालाई नेक्टर बनाउने हो प्लान्टले, तर हाम्रो लागि बनाउने होइन क्या। त्यो इन्सेक्टमा जति फ्लावरमा चाहिँ नेक्टर हुन्छ त्यो के को लागि, पोलिनेसनको लागि हुन्छ हेर। अनि त्यो हनीबीहरू पनि बाठा हुन्छन्, अलिकति खान्छन् अलिकति लिएर जान्छन् हेर। अनि त्यहाँपछि लाँदै कलेक्ट गर्दै लाँदै कलेक्ट गर्दै गरेर हनी बनाइदिन्छन् हेर।
Yes sir.
Okay, र अब आफ्टर this तिमीले हेर त अब अर्निथोलोजी भनेको स्टडी अफ बर्ड भनेको तिमीलाई थाहा छ है पहिलादेखि। त्यसै गरी निडोलोजी भनेको स्टडी अफ के हो नानी?
Mythology.
Migration of birds.
Pollination.
निडोलोजी। निडोलोजी भनेको स्टडी अफ नेस्ट होइन र?
List of bird.
यस, त्यो पास्ट क्वेसन है जुलोजीबाट। भनेपछि अर्निथोफिली भनेको बर्ड हो भने, अर्निथोलोजी भनेको स्टडी अफ बर्ड हो भने, अर्निथोफिली भनेको पोलिनेसन बाई के हो त बर्ड भयो हेर। भनेपछि बर्डबाट पोलिनेसन हुन्छ भने अर्निथोफिली it is एकदमै लिस्ट इम्पोर्टेन्ट होइन, अहिलेसम्म एक पटक पनि सोधा छैन यो क्वेसन, त्यही पनि तिमीहरूले अब हुन्छ नि डेफिनेसनमा केही गाह्रो छैन। र अब यो पछि तिमीहरूलाई अब जस्ट प्लान्टको नामहरू अलिअलि ट्राई गर्दा पनि हुन्छ। यो जुन प्लान्ट देखिरहेको छु यसलाई चाहिँ हामी के भन्छौँ, बम्ब्याक्स भनेको यो हो। यो जुन प्लान्ट छ नि यसलाई चाहिँ नेपालीमा सिमल भन्छ र बोटनीमा चाहिँ के भन्छ, बम्ब्याक्स भन्छ क्या। भनेपछि बम्ब्याक्समा पोलिनेसन केले गर्छ, बर्डले। अब एउटा चाहिँ बम्ब्याक्स र अर्को नेपालीमा काइयो फुल भन्ने हुन्छ, त्यसलाई चाहिँ क्यालिस्टोमन भन्छ बोटनीमा। क्यालिस्टोमन म पछि देखाउँछु फोटो पनि। अरू अरू टपिक्स पनि त पढ्न बाँकी छ नि। भनेपछि यो दुईवटा प्लान्ट भनेको एउटा जस्ट कमन इक्जाम्पल अफ के हो त बर्ड पोलिनेटिङ प्लान्ट हो क्या। र अब केही पनि आएन भने बीबाट चाहिँ के हुन्छ, बर्डबाट पोलिनेसन हुने प्लान्ट, बीबाट चाहिँ के भयो बम्ब्याक्स, सीबाट के सिमल, सरी क्यालिस्टोमन। सो बी बी सी भनेर सम्झिँदा पनि हुन्छ। ओके, भनेपछि बिबिसी तिमीहरूले सुनेको थियो, बर्डबाट पोलिनेसन हुने प्लान्टको इक्जाम्पल भनेको एउटा सिमल र अर्को चाहिँ के रहेछ त क्यालिस्टोमन। यो ट्राई गर न पढ्न अलिअलि। र अब आफ्टर this तिमीहरूलाई अब नेक्स्टमा हेर त, नेक्स्टमा चाहिँ अब हाम्रो के रहेछ पोलिनेसन चाहिँ तिम्रो अब बाँकी रहेको एक्जाममा इम्पोर्टेन्ट छैन। जस्तो अब फर इक्जाम्पल अब ब्याटबाट पोलिनेसन हुन्छ भने त्यसलाई चाहिँ किरेप्टेरोफिली भन्छ हेर।
त्यसै गरी अब स्नेकबाट पोलिनेसन हुन्छ भने के हुन्छ? सर्पेन्टोफिली। त्यसै गरी स्नेलबाट हुन्छ भने मलस्का भनेपछि मालाकोफिली भयो भने चाहिँ यो कुराहरू चाहिँ एक्जाममा चाहिँदैन।
Ophiology.
जस्ट तिमीहरूले चाहिँ के याद गर्नुपर्छ, यदि पोलिनेसन एनिमलबाट हुन्छ भने के हो त? जुफिली भनेर पढ्नुपर्छ होइन। भनेको मतलब चाहिँ यदि एनिमलले पोलिनेसन गर्छ भने के भयो? जुफिली भयो, किनकि जू भनेको एनिमल हो, फिली भनेको के हो त? पोलिनेसन गर्ने। अब यसमा चाहिँ यो जुन फिगर छ नि यो थर्ड नम्बरमा यो फ्लावरको नाम is Rafflesia हो है त। म पढाउँछु फ्लावर पढाउँदाखेरि राफ्लेसिया भनेको लार्जेस्ट फ्लावर इन के हो त? प्लान्ट किङडम is के हो त? राफ्लेसिया भएर संसारको सबसे ठुलो फ्लावर is के हो त? राफ्लेसिया। र यो राफ्लेसिया चाहिँ लिफ हुँदैन, त्यही भएर यो टोटली प्यारासाइट भएर बस्छ के भन्दा रुटमा। त्यही भएर मान्छेहरूको मिथ के थियो भन्दाखेरि यदि राफ्लेसिया चाहिँ लार्जेस्ट फ्लावर हो भने लार्जेस्ट टेरिस्ट्रियल एनिमल के हो नि?
Elephant.
Elephant हो।
African elephant.
तर मान्छेहरूको सोचाइ के थियो भन्दाखेरि त्यो लार्जेस्ट फ्लावर हो भने पोलिनेसन गर्ने एनिमल पनि के हुनुपर्छ? लार्जेस्ट, तर it is pollinated by के हो त? एलिफेन्ट भन्ने मान्छेको सोच थियो। तर रियलिटीमा यो गलत सोच हो हेर, किन भन्दाखेरि यो राफ्लेसियाबाट चाहिँ रोटन स्मेल आउँछ हेर, यसबाट रोटन फ्लेस स्मेल आउँछ। त्यसले गर्दाखेरि पोलिनेसन चाहिँ केले गर्छ त? एउटा क्यारियन फ्लाई भन्ने हुन्छ है, क्यारियन फ्लाई भन्ने हुन्छ र त्यसले चाहिँ के गर्छ त? पोलिनेसन गर्छ हेर। सो अब पहिलो कुरा चाहिँ के बुझ्नु पऱ्यो, यो एक्जाममा आउँदै आउँदैन, मरिगए पनि आउँदैन। दोस्रो कुरा चाहिँ सपोज एक्जाममा आयो, त्यो पनि नेमको एक्जाममा आयो भने तिमीहरूलाई चाहिँ अप्सन दुइटै दिएको भए छ भने के लाउने? क्यारियन फ्लाई लाउने। लगभग अप्सनमा इलिफेन्ट हुँदैन, तर दुइटै दिएको छ भने तिमीहरूले के रोज्नुपर्छ? क्यारियन फ्लाई है त। तर तिमीहरूको बुकमा चाहिँ इलिफेन्ट दिएको होला, त्यसलाई चाहिँ क्यारियन फ्लाई बनाऊ।
सर
अब भन त बाबु,
ए सर त्यही थियो, बुकमा एलिफेन्टै दिएको थियो।
त्यहाँ चाहिँ क्यारियन फ्लाई बनाऊ।
सर, हजुरले स्नेकबाट हुने के?
स्नेकको स्टडी सर्पेन्टोलोजी अथवा अफियोलोजी भन्छ, त्यही भएर दुईवटा जे पनि हुन्छ, अफियोलोजी पनि भन्छ, सर्पेन्टोलोजी पनि भन्छ क्या।
Ophiology.
तर सर्पेन्टोलोजी सजिलो हुन्छ, तर एक्जाममा सोद्धा अफियोलोजी भन्ने सोध्छ हेर। त्यो स्नेकको बारेमा पढाउनुहुन्छ सरले, पढाउनुहुन्छ नि एम्फिबिया पढाउँदाखेरि, त्यहाँपछि सर केमा पर्छ? रेप्टाइल होइन, स्नेक केमा पर्छ?
हो सर, रेप्टाइलमा हो सर।
अनि त्यही बेलामा
रेप्टाइलमा सर।
Reptile.
चाहिँ स्नेकको बारेमा पढाउनुहुन्छ क्या सरले, पोइजनस स्नेक के हो, यताउति के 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 पढ्छौँ हामीले होइन। अनि त्यही बेलामा चाहिँ अनि त्यो भनेको बेला अफियोलोजी पनि स्टडी अफ स्नेक हो, सर्पेन्टोलोजी पनि स्नेक हो। तर सर्पेन्टो भने चाहिँ सर्पा त्यति सजिलो छ, त्यही भएर जेनरली क्वेसनहरू चाहिँ अफियोलोजी भनेर सोधा हुन्छ। अनि त्यही भएर तिमीहरूको कि अफियोफिली भन्नु पऱ्यो कि सर्पेन्टोफिली भन्नु पऱ्यो, जे भन्दा पनि कुरा एउटै हो।
सर इम्पोर्टेन्ट छ कि छैन यो?
छैन छैन, जस्ट तिमीहरूले अगाडिको पढ्ने र यो पछाडिको चाहिँ एक त त्यहीँ डाइरेक्टली एन्सर आउँछ होइन, किन भन्दाखेरि अफियोलोजी भन्ने थाहा छ भने पोलिनेसन भयो, जुफिली भन्छ भने एनिमल भनेको जू भनेको एनिमल, त्यो पनि थाहा भयो, त्यो पनि त्यो केही हुन्छ। तर यिनीहरूमा चाहिँ क्यारेक्टरहरू अब यसलाई पनि पढ्यो भने त अभियसली राफ्लेसियाको यति धेरै क्यारेक्टरहरू हुन्छ, त्यो केही चाहिँदैन क्या। जस्ट तिमीहरूलाई चाहिँ विन्ड पोलिनेसन र इन्सेक्ट पोलिनेसनमा चाहिँ मजाले लाइन टु लाइन एकअर्काको डिफ्रेन्सहरू पढ्नु पऱ्यो, त्यहाँपछि बाँकी रहेको अलिअलि डेफिनेसनहरू पढ, अनि केही पनि चाहिँदैन अरू है त। सो फाइनल्ली हामीले के गर्यौँ, पोलिनेसन पनि सक्यौँ हेर। र अब पोलिनेसन सकेपछि अब तिमीहरूलाई केही सोध्नु छ भने सोध।
छैन सर, अगाडि बढाउँ।
ओके, भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा पढ्छौँ, त्यो भनेको त फर्टिलाइजेसन हो क्या। जब यो फर्टिलाइजेसन बुझ्नको लागि तिमीहरूले पहिला यो फिगर हेर त होइन। अब त हामी के गर्छौँ, फर्टिलाइजेसन पढ्छौँ हेर। र अब यो फर्टिलाइजेसन बुझ्नको लागि सबसे पहिला चाहिँ तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि अब यो जुन पोलन ग्रेनहरू छ, यो पोलन ग्रेनहरू चाहिँ यो एन्थरदेखि यो स्टिग्मामा ट्रान्सफर भएको छ भने this process is known as the pollination. र एकपटक चाहिँ यो पोलन ग्रेनहरू गएर यो स्टिग्मामा ल्यान्ड हुन्छ भने प्रोसेस अफ फर्टिलाइजेसन के हुन्छ, सुरु हुन्छ अब हेर। सो यो process of fertilization begins right after the landing of pollen grain into के रहेछ त स्टिग्मा भनेर थाहा पाउनु पर्यो। एकैछिन ढोकालाई थोरै यो सेन्सिटिभिटी कम गर्छु क्या।
सर पिडिएफ कता राखिदिनुहुन्छ?
इजी बोटनीमा हुन्छ पिडिएफ त, यसको इजी बोटनीमा छ होला, नभए भने म अहिले हालिदिइहाल्छु।
ए हुन्छ सर।
ओके
सर यो पेज पाउँदैन।
के अरे बाबु? ओके ल
सर नेम पाउँदैन।
अब माइक्रोफोन अफ गर न, भूकम्प आए जस्तो गर्छ।
यो सर नेमको पाउँदैन।
के अरे बाबु?
सर यो नेमको पेजमा पाउँदैन।
नेमको पेजमा छैन होला यसको। ओके ल भएपछि तिमीहरूले हेर है त। र अब हामी के गर्छौँ, पोलिनेसन पढ्यौँ, अब हामी के गर्छौँ, फर्टिलाइजेसन पढ्छौँ। र मेन तिमीहरूले बुझ्नुपर्ने भनेको यो पनि हो एउटा पार्ट।
मतलब यो चाहिँ बुझिँदैन कि किताब पढ्दाखेरि, त्यही भएर यहाँबाट बुझ्छ फिगरबाट। र अब सबसे पहिला चाहिँ मैले के भने जब यो पोलन ग्रेनहरू यो स्टिगमामा गएर चाहिँ ल्यान्ड हुन्छ त्यो बेलामा चाहिँ फर्टिलाइजेसन के हुन्छ, प्रोसेस सुरु हुन्छ है त। भनेपछि अब तिमीहरूलाई चाहिँ म यो कलर चेन्ज गरिदिन्छु पहिला होइन, colour colour colour, okay pen colour, यो चाहिँ व्हाइट, ओके। भनेपछि अब यो पोलन ग्रेनहरू गएर यो स्टिगमामा ल्यान्ड भएपछि के हुन्छ त, अब हाम्रो प्रोसेस अफ के हो त फर्टिलाइजेसन सुरु हुन्छ है। र अब यो पछि तिमीहरूले मलाई भन, नर्मली जुनसुकै फ्लावरमा पनि यो स्टिगमाहरू त बाहिर हावामा एक्सपोज भएर बसेको हुन्छ हेर, र एक्सपोज भएर बस्छ भने त्यहाँ चाहिँ जुनसुकै पोलन ग्रेनहरू गएर पनि ल्यान्ड हुन त पाउने कि नपाउने?
पाउने।
पाउने नि होइन। त्यो ल्यान्ड हुन त के जान्छ, त्यहाँ ल्यान्ड हुन त पायो, त्यहाँ पछिको फर्दर कुरा पो नहुन सक्छ, तर एटलिस्ट ल्यान्डसम्म चाहिँ हुन पायो क्या। सो मैले के भनेको भन्दाखेरि सबभन्दा पहिला हेर त यो भनेको के हो त पिस्टिल भयो है, यो पिस्टिल हो भने अब यो पिस्टिल छ र यो चाहिँ के हो त पोलन ग्रेन हो भने सबभन्दा पहिलो इम्पोर्टेन्ट स्टेप अफ फर्टिलाइजेसन भनेको यिनीहरूको बिचमा चाहिँ के हुनुपर्छ, इन्टरेक्सन हुनुपर्छ क्या। जब यो इन्टरेक्सन हुँदाखेरि यदि यो एउटै प्लान्टको हो, सेम स्पेसिसको, दुइटै म्याच्योर्ड छ र कम्प्याटेबल छ भने बल्ल यो के हुन्छ, फर्टिलाइजेसन सुरु हुन्छ। र यदि यिनीहरू चाहिँ नन कम्प्याटेबल छ भने जुन यो प्रोसेस अफ फर्टिलाइजेसन हुन्छ त्यो भनेको चाहिँ अब स्टप हुन्छ हेर। भनेपछि सबभन्दा पहिलो इम्पोर्टेन्ट पोइन्ट भनेको यो फर्टिलाइजेसन हुनको लागि एक नम्बरमा हाम्रो के हुनुपर्दो रहेछ, पोलन र पिस्टिलको बिचमा चाहिँ के हुनुपर्छ, इन्टरेक्सन हुनुपर्छ हेर। के हुनुपर्छ, इन्टरेक्सन। र I think सबसे मोस्ट इम्पोर्टेन्ट स्टेप भनेको नै यही हो क्या। अब साइन्टिस्टहरूले चाहिँ यो हाइब्रिड प्लान्टहरू बनाउनु छ भने हाइब्रिड प्लान्टमा त दुईवटा डिफ्रेन्ट अथवा क्लोजली रिलेटेड स्पेसिसलाई चाहिँ फर्टिलाइज गरेर अर्को न्यू स्पेसिस बनाउने हो कि होइन?
हो Sir.
Yes sir.
हो, यो हो।
Yes sir.
भनेपछि अब यो साइन्टिस्टहरूलाई चाहिँ सबभन्दा डिफिकल्टी चाहिँ केमा हुन्छ त अब पोलन पिस्टल इन्टरेक्सनमा हुन्छ क्या। र अब तिनीहरू चाहिँ बाई कुनै मेकानिजमबाट चाहिँ पोलन पिस्टल इन्टरेक्सनलाई चाहिँ हुन्छ नि त्यसलाई चाहिँ क्रस गर्न सजिलो, त्यहाँसम्म चाहिँ सक्सेस भयो भने तिम्रो के हुन्छ, इजिली के हुन्छ त अब हाइब्रिड प्लान्ट निस्किन्छ हेर। भनेपछि यो एउटा प्रोसेस भयो। र अब यदि यो कम्प्याटेबल छ भने यो जुन पोलन ग्रेन छ त्यो पोलन ग्रेनभित्र त there is male gamete हुनु पर्यो। सो अब यो भित्र भएको मेल ग्यामेटलाई चाहिँ के गर्नुपर्छ, अब भित्र अब फिमेलसम्म पुऱ्याउनु पर्यो। भनेपछि अब यहाँबाट चाहिँ एउटा ट्युब लाइक स्ट्रक्चरहरू यसरी ग्रो हुन्छ। जब यो ग्रो हुन्छ हुन्छ भने जुन यो ट्युब लाइक स्ट्रक्चर ग्रो भएको छ नि त्यसको नाम is pollen tube हुन्छ क्या। सो अब यो सेकेन्ड नम्बरमा चाहिँ हाम्रो के हुनुपर्छ, जर्मिनेसन अफ पोलन ट्युब भनेको त्यो भयो। पहिला कम्प्याटेबल हुनु पर्यो, कम्प्याटेबल हुँदाखेरि तिनीहरू चाहिँ के हुनु पर्यो, जर्मिनेट गर्नु पर्यो पोलन ट्युब सरी अथवा पोलन ग्रेन चाहिँ जर्मिनेट हुनु पर्यो। र यो जर्मिनेट हुँदाखेरि तिम्रो चाहिँ के फर्म हुन्छ, पोलन ट्युब फर्म हुन्छ र यो भयो। र अब यो पोलन ट्युब ग्रो हुँदै जाँदा हुँदै जाँदा अब यो केमा जानु पर्यो, ओभ्युलभित्र छिर्नु पर्यो हेर। के भित्र छिर्नु पर्यो, ओभ्युलभित्र। भनेपछि अर्को 3 नम्बरको प्रोसेस भनेको entry of pollen tube into the के रहेछ त ओभ्युल रहेछ। र मलाई भने त ओभ्युलभित्र चाहिँ इम्ब्रोयो स्याक हुन्छ कि हुँदैन? यस, भनेपछि अब यो पोलन ट्युबहरू केमा जानु पर्यो, इम्ब्रोयो स्याकभित्र छिर्नु पर्यो।
हुन्छ। हुन्छ।
र फाइनली इम्ब्रोयो स्याकभित्र चाहिँ there is female gamete. र अब त्यहाँ गएर चाहिँ हाम्रो के हुन्छ, फर्टिलाइजेसन हुन्छ हेर। र यो फर्टिलाइजेसनलाई हामी डबल फर्टिलाइजेसन भन्ने पढ्छौँ। यति इम्पोर्टेन्ट अरू केही पनि हुन सक्दैन यो टपिक्सबाट। सो अब मैले यसलाई चाहिँ एक एक गरेर अर्को स्लाइडमा पढाउँछु। तर तिमीहरूको काम भनेको यो फर्टिलाइजेसन हुँदाखेरि पहिला चाहिँ तिमीहरूले इमेजिन गर, फर्स्टमा पोलिनेसन भयो, पोलिनेसनमा चाहिँ पोलन ग्रेन गएर स्टिगमामा ल्यान्ड हुन्छ भने प्रोसेस अफ फर्टिलाइजेसन स्टार्टेड भन्ने सोच्नु पर्यो। यदि तिनीहरू कम्प्याटेबल छन् भने त्यहाँ चाहिँ सिरिज अफ केमिकल रियाक्सनहरू हुन्छ र त्यसले चाहिँ यदि कम्प्याटेबल छ भने चाहिँ अब हाम्रो के हुन्छ, पोलन ट्युबहरू फर्म हुन थाल्छ। सो अब हाम्रो 2 नम्बरमा चाहिँ जर्मिनेसन अफ पोलन ट्युब, 3 नम्बरमा चाहिँ पोलन ट्युब ओभ्युलमा छिर्छ, entry of ovule pollen tube into ovule, 4 नम्बरमा चाहिँ entry of pollen tube into के त इम्ब्रोयो स्याक, र 5मा चाहिँ के हुन्छ, फर्टिलाइजेसन हुन्छ है। र यो सबैलाई चाहिँ म के गर्छु, एक एक गरेर चाहिँ के गर्छु त एक्सप्लेन गर्छु। र अब तिमीहरूले हेर त नानी बाबु हो, अब यहाँसम्म तिमीहरूले जान्यौ होइन। र अब यतिसम्म चाहिँ तिमीहरूले जान्यौ भने अब यो स्लाइड हेर। र अब यसमा हामी के गर्छौँ, डिटेलमा चाहिँ यो फर्टिलाइजेसनको प्रोसेसहरू पढ्छौँ होइन। र अब यो डिटेलमा पढ्दाखेरि अब तिमीहरूले योभन्दा पनि अझ राम्रो फिगर चाहिँ यो होला है त बाबु, एकछिन यो फिगर चाहिँ राम्रो होला है। र अब हामीले पहिला पढेको कुराहरू चाहिँ अब सबै एकचोटि रिभाइज गर्दै पढ्दै गर्नुपर्छ होइन। र अब तिमीहरूले मलाई भन्छौ, पहिला मैले रेड पेन ल्याएँ। र अब यो पोलिनेसन हुँदाखेरि यो पोलन ट्युबहरू चाहिँ दुईवटा सेल स्टेजमा हुन्थ्यो हेर। र दुईवटा सेल स्टेज हुन्थ्यो भने तिमीहरूले मलाई भन त पोलन ट्युबमा चाहिँ दुईवटा वाल लेयर हुन्थ्यो, एउटा चाहिँ एक्जाइन र अर्को चाहिँ के हो त इन्टाइन हो हेर। र मलाई भन त यो जुन एक्जाइन अफ पोलन ग्रेन छ that is made up of के?
Sporopollenin.
यस,
स्पोरोपोल।
यो चाहिँ केले बनाएको हुन्छ, स्पोरोपोलेनिनले बनाएको हुन्छ होइन, स्पोरोपोलेनिनले यो बनाएको हुन्छ हेर। जब यो स्पोरोपोलेनिनले बनाएको हुन्छ भने जुन यो इन्टाइन भन्ने लेयर थियो, यो intine is made up of के?
पेक्टिन र सेलुलोज।
Pectocellulose.
यस, पेक्टोसेलुलोज भनेको यो भयो। सबै यहाँसम्म त केही पनि गाह्रो छैन हेर। अब यति कुरा थाहा थियो भने चाहिँ अब यो भित्र चाहिँ there is two nucleus हुन्थ्यो हेर।
सरी दुईवटा सेल हुन्थ्यो। जब पोलिनेसन हुन्छ एन्जियोस्पर्मिक प्लान्टमा चाहिँ normally pollination takes place at two cell stage. र यो दुईवटा सेल स्टेज भनेको ओके ग्रिनले बनाऊँ है त, एउटा चाहिँ सानोवाला सेल हुन्थ्यो that is के हो त जेनेरेटिभ सेल, र अर्को चाहिँ ठुलोवाला सेल हुन्थ्यो त्यसलाई के भन्थ्यो भेजिटेटिभ सेल भन्थ्यो मैले हेर। भनेपछि पोलिनेसन हुने बेलामा यो थियो कि थिएन कन्डिसन?
Yes sir.
थियो भनेपछि यस यो भयो।
Yes, sir.
अब यिनीहरूको बिचमा चाहिँ तिम्रो के हुन्छ त इन्टरेक्सन हुन्छ क्या। अब यो इन्टरेक्सन त हामीले सम्झिन सक्दैनौँ है। इन्टरेक्सन भनेको न मलाई आउँछ न तिमीलाई थाहा हुन्छ न हाम्रो कलेजमा पढाउने टिचरहरूले भनेको यो भनेको अब एकदमै तिम्रो चाहिँ यो हुन्छ नि एकदम हाई के तिम्रो एकदमै माथिको लेभलको स्टडी गर्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ होला मेबी। त्यही भएर मैले कहिले पनि यो सुन्दा पनि सुनिनँ, कहिले सोद्धाखेरि कहीँबाट एन्सर पनि भेटिनँ। तर त्यहाँ चाहिँ केमिकल रियाक्सनहरू हुन्छ होइन, त्यही भएर अब जस्तै पछि भन्छु म, छोडिदिउँ, अलिकति त मलाई थाहा म भन्दिनँ अहिले। सो मैले भनेको अब यसमा चाहिँ यदि यो कम्प्याटेबल छ भने यो जुन हाम्रो पोलन ग्रेन छ त्यसले चाहिँ अब के गर्छ त पेक्टिनेज इन्जाइम सेक्रेट गर्छ हेर। र मलाई भन त तिम्रो घरमा यो हरेक इट्टाहरूलाई चाहिँ टुगेदर राख्ने केले? सिमेन्टले। भनेपछि यो बोटनीमा चाहिँ प्लान्टहरूको सेललाई चाहिँ टुगेदर राख्ने काम केले गर्छ? मिडल ल्यामिलाले, प्लान्टको सेलहरूले।
Middle lamella.
यस, मिडल ल्यामिला। भनेपछि नानी तिमीले यदि कुनै पनि सेललाई चाहिँ छुट्याउनु छ भने मिडल ल्यामिला डिजल्भ गर्नु पऱ्यो कि नै? पऱ्यो।
Yes, sir.
Middle ल्यामिला चाहिँ डिजल्भ गर्नुपर्छ क्या। भनेपछि तिमीहरूको जब फ्रुटहरू काँचो हुन्छ नि त्यो बेलामा चाहिँ त्यहाँ मिडल ल्यामिलाहरू चाहिँ बाबु एकदम इन्ट्याक्ट हुन्छ, र पछि बिस्तारै जब फ्रुटहरू राइपनिङ हुन्छ त्यो बेलामा चाहिँ मिडल ल्यामिलाहरू डिजल्भेसन हुन्छ, त्यो फ्रुट सफ्ट हुँदै जाने भएर। भनेपछि अब यसले चाहिँ के गर्छ त यो जुन हाम्रो स्टाइल छ नि त्यो स्टाइलको चाहिँ मिडल ल्यामिलाहरू डिजल्भ गर्न थाल्छ क्या। जब यो मिडल ल्यामिला डिजल्भ गर्न थाल्दै गर्दाखेरि यो जुन इन्टाइन छ त्यो इन्टाइन चाहिँ भित्र ग्रो हुन थाल्छ अब हेर। सब यो फिगर हेर होइन, ओके ल यो फिगर हेर त मैले के भनेको अब यो जुन हाम्रो इन्टाइन छ नि यो इन्टाइन चाहिँ अब ग्रोथ हुन थाल्यो क्या भित्रतिर। अब यो इन्टाइन ग्रोथ हुन्छ भने अब हेर है त मैले के भने अब यो इन्टाइन चाहिँ मिडल ल्यामिलालाई चाहिँ डिजल्भ गर्दै भित्र ग्रो गर्दै डिजल्भ गर्दै भित्र ग्रो गर्दै जान्छ। सबै यो इन्टाइन चाहिँ के भयो बाबु यसरी तलतिर ग्रो हुँदै जान्छ हेर। भनेपछि यो इन्टाइनबाट ग्रोथ भएको छ भने अब मैले चाहिँ अहिले भिडियो देखाउँछु तर मैले अहिले एकैचोटि बनाउनु मिलेन, एकैचोटि त्यति लामो हुँदैन क्या। यो थोरै भित्र जाने बित्तिकै यो बाहिरको जुन ठुलो न्युक्लियस छ स्लिप हुन्छ भित्र, त्यो चिप्लिन्छ कि तल, किन यो त साइटोप्लाज्म त बग्नु पऱ्यो अब। भनेपछि अब तिमीहरूलाई चाहिँ कसरी बुझाउनु लागेको भन्दाखेरि यो फिगर हेर त, भनेपछि यो दुईवटा न्युक्लियस पनि यो सँगसँगै चिप्लिन्छन् क्या। यो न्युक्लियस यहाँ हुँदैन, यो पनि यहाँबाट हराउँछ, यो पनि यहाँबाट के हुन्छ हराउँछ हेर। भनेपछि अब तिमीहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब यो जुन हाम्रो न्युक्लियस थियो नि होइन, न्युक्लियस थियो नि त्यो भनेको यो भेजिटेटिभ न्युक्लियस चाहिँ चिप्लेर तल पुगिसक्यो हेर, त्यो सँगसँगै जान्छन् क्या। त अहिले पो मैले पहिला ट्युब बनाएर न्युक्लियस पछि बनाएँ, तर खास भन्नुपर्दा यो के हुन्छ सँगसँगै जान्छ क्या। र अब यो भेजिटेटिभ न्युक्लियस हो हेर, यो चाहिँ के हो त भेजिटेटिभ न्युक्लियस। र मैले अस्ति के भनेको थिएँ भेजिटेटिभ न्युक्लियस भनेको त यो पोलन ग्रेनको लमी हो। सो यो पोलन ग्रेनलाई चाहिँ भनेको त मेल ग्यामेटलाई भित्र लाने काम चाहिँ केले गर्छ भेजिटेटिभ न्युक्लियसले। जब यो भेजिटेटिभ न्युक्लियस सँगसँगै पछाडिपट्टि चाहिँ हाम्रो यो जेनेरेटिभ न्युक्लियस पनि स्लिप भएको हुन्छ। र अब चाहिँ के हुन्छ यो जेनेरेटिभ न्युक्लियस चाहिँ माइटोटिकली डिभाइड गर्छ क्या। भनेर यो डिभाइड हुन्छ भने अब मलाई भने त एउटा जेनेरेटिभ न्युक्लियस डिभाइड हुन्छ दुईवटा सेल हुन्छ, र यो जुन दुईवटा सेल छ त्यो दुईवटा सेललाई चाहिँ हामी के भन्छौँ these are called two male gamete भनेको यो भयो।
दुईटा।
भन्छ अब मलाई भन्न अब जुन यो स्ट्रक्चर देखिरहेको छौ यो स्ट्रक्चर भनेको त जर्मिनेसन भएको पोलन ग्रेन हो कि होइन?
Yes sir.
त्यो भएर it is germinating pollen grain भनेको यो।
Yes, sir.
र यो जर्मिनेटिङ पोलन ग्रेन छ भने जर्मिनेटिङ पोलन ग्रेनमा चाहिँ न्यू सेल कतिवटा छन् टोटल सेल काउन्ट गरेर त कतिवटा छ?
3.
यस 3। अब चाहिँ कुरा बुझ्छौ तिमीहरू, जब यो पोलिनेसन हुँदाखेरि आफ्नो मदरको घर छोडेर आएको थियो अहिले, आफ्नो घर जहाँबाट छोडेर आएको थियो त्यो बेलामा कतिवटा सेल थियो?
2.
2। तर पछि गएर फाइनली कति भयो? 3 भयो। भन्छ अब कुरा चाहिँ के क्लियर भयो भन्दाखेरि पोलिनेसन हुँदाखेरि एन्जियोस्पर्मिक प्लान्टमा चाहिँ पोलन ग्रेनहरू 2 सेल स्टेजमा रिलिज हुन्छ र पछि गएर चाहिँ they will convert into 3 cell stage, तर कहाँ त फिमेलको ग्यामेटमा फिमेलको बडीमा भनेर थाहा पाउनु पऱ्यो क्या। भनेपछि कोहीमा चाहिँ यो काम यहाँ आएर कम्प्लिट हुन्छ भने कोही कोहीमा चाहिँ बाबु यो अलरेडी वहीँ बनेर आउँथ्यो क्या। त्यही भएर हामीले चाहिँ कहिलेकाहीँ 3 सेल स्टेजमा रिलिज हुन्छ तर यहाँ चाहिँ रिलिज भएको 2, तर यहाँ आएर बन्यो अलिकति 3 आएर। भन्छ अब तिमीहरूले मलाई भन्न अब हामीले के पढ्यौँ भन्दाखेरि पहिला चाहिँ पोलन ग्रेन बन्दाखेरि एउटा माइक्रोस्पोर बनेको थियो, याद छ कि छैन?
Yes.
Yes sir.
Yes, sir.
Microspore चाहिँ म्याच्योर भएर के बनेको? पोलन ग्रेन बन्यो। र यो पोलन ग्रेनले चाहिँ घर छोडेर हिँडिरहेको थियो र र यो पोलन ग्रेन चाहिँ अब गएर अझै म्याच्योर हुँदाखेरि के बन्दो रहेछ? जर्मिनेटिङ पोलन ग्रेन। भनेपछि यो तिनटै चाहिँ मेल ग्यामेटोफाइट हो। माइक्रोस्पोर पनि मेल ग्यामेटोफाइट हो, पोलन ग्रेन पनि मेल ग्यामेटोफाइट हो र जर्मिनेटिङ पोलन ग्रेन पनि मेल ग्यामेटोफाइट हो। र अब सबसे धेरै स्टुडेन्टहरू झुक्किने भनेको यसमा हो। अब तिमीहरूलाई चाहिँ एक्जाममा which of the following is male gametophyte भनेर सोध्यो भने त्यो बेलामा चाहिँ तिनटै अप्सनमा हुन्छ, तिमीहरूले कुन टिक लाउँछौ?
Pollen grain.
Germinating pollen grain.
यस, तिमीहरूले के लाउँछौ? जर्मिनेटिङ पोलन ग्रेन, किनकि सबभन्दा म्याच्योर भनेको यो, यसमा 100% कतिवटा सेल छन्?
जर्मिनेटिङ पोलन।
तिनवटा सेल। यदि अप्सनमा चाहिँ जर्मिनेटिङ पोलन ग्रेन छैन भने के लाउँछौ? Pollen grain. र यदि अप्सनमा चाहिँ पोलन ग्रेन पनि छैन भने त्यो बेलामा चाहिँ के लाउँछौ त? माइक्रोस्पोर लाउँछौ है। भनेपछि बाबु एउटा बिहे गर्न लायकको केटा को रहेछ?
Germinating.
Germinating pollen.
के को जर्मिनेटिङ? तिमीहरू पनि त बिहे गर्न लायक त भइसक्यौ त, अब के बाँकी छ र? तब तिमीहरू चाहिँ
कहाँ सर?
Microspore.
Microspore हो।
सर हजुर चाहिँ लायक हुनुहुन्छ सर बिहे गर्नलाई।
Microspore.
त्यहाँपछि घर छोडेर जन्ती लिएर हिँडेको केटा चाहिँ को रहेछ?
Pollen grain.
Pollen Grain.
Pollen grain.
र त्यहाँ गएर चाहिँ त्यो जग्गामा चाहिँ 7 फेरो लाउनुपर्छ भन्छन् होइन, अब लाउने बेला भन्नु लागिसक्यो आफ्नो पनि हेर। भनेपछि त्यहाँ गएर चाहिँ त्यो जग्गामा घुमिरहेको केटा चाहिँ को रहेछ त भन्दा जर्मिनेटिङ पोलन ग्रेन। सबै यति सबैमा सबसे म्याच्योर्ड भनेको त्यो घुमेको बाबु, त्यो अब त त्यहाँ डिसिसन चेन्ज गर्नु मिल्दैन होइन, एटलिस्ट पोलन ग्रेनसम्म चाहिँ तिमीलाई मन छैन भने डिसिसन चेन्ज गर्नु मिल्यो, तर भनेपछि तिमीले बुझ्नु पऱ्यो अप्सनमा चाहिँ सबसे डेभलप मेल ग्यामेटोफाइट भनेको जर्मिनेटिङ हो, त्यो पनि छैन भने पोलन ग्रेन, त्यो पनि छैन भने के लाउने?
Germinating.
माइक्रोस्पोर लाउने होइन। र अब यहाँबाट चाहिँ के के क्वेसन सोधिन्छ भने धेरै पढाउनै पर्दैन क्या, तिमीहरूले चाहिँ बुझ्ने छ, तिमीहरूले सोच्न सक्छ भने। अब मैले भनिदिन्छु के भन्छु भन्दाखेरि अब यो जुन जर्मिनेटिङ पोलन ग्रेन छ भने अभियसली न्युट्रिसन त चाहिन्छ, र न्युट्रिसन चाहिन्छ भने यसले न्युट्रिसन भनेको आफ्नो साइटोप्लाजमबाट अब्टेन गर्छ भने केही न्युट्रिसन चाहिँ यसले के गर्छ त बाबु भन्दाखेरि यो जुन स्टाइल छ नि, यो स्टाइल टिस्युबाट, यो जुन स्टाइल छ यो स्टाइलबाट पनि न्युट्रिसनहरू एब्जर्ब गर्छ होइन। भनेपछि मैले यो जर्मिनेटिङ पोलन ग्रेन भनेको पार्सली प्यारासाइटिक रहेछ भन्ने पाएँ कि पाएन?
पाइयो सर।
पाइयो। त्यही पढ्दाखेरि तिम्रो चाहिँ बुकमा यो पनि दिन्छ हेर, जुन यो जर्मिनेटिङ पोलन ग्रेन छ यो भनेको पार्सली के रहेछ त प्यारासाइटिक पनि भन्न पाइन्छ।
पायो।
यो पनि तिमीहरूले बुझ्यौ हेर। ल आफ्टर this तिमीहरूलाई चाहिँ अब अर्को क्वेसन बनाउनु छ भने मैले भन्छु यो development of pollen grain is ex situ कि इन्साइटु भन्ने सोधिदिएँ मैले, अब के लाउँछु ल भन?
इनसाइड हो सर।
इन्साइड।
इनसाइड।
इन्साइटु हो त यो। ल अब तिमीहरूले भन्छौ इन्साइटु भनेको के त विथिन मदर प्लेस हो, र एक्साइटु भनेको अवे फ्रम के त मदर प्लेस, र यो आफ्नो मदर प्लेसमा डेभलप भएको छ कि अरूको मदर प्लेसमा?
अरूको।
अरू।
अरूको।
भनेपछि यो इन्साइटु कि एक्साइटु?
Excite.
Situ.
एक्साइटु। यस, त्यही भएर केही गर्नै पर्दैन, किताबमा एक्साइटु भन्ने टर्म हुँदैन, त्यो चाहिँ अब मन लाग्यो भने अब हामी क्वेसन बनाउँदाखेरि एक्साइटु भनेर हालिदिन्छौँ हेर, भनेपछि यो चाहिँ एक्साइटु भयो। अब मलाई अझै झुक्काउनु मन लाग्यो भने यो जुन डेभलपमेन्ट अफ पोलन ग्रेन छ यो भनेको इन भिट्रो कि इन भाइभो भन्छ, अब के लाउँछ अब?
Invite.
In भाइभो भन्छ नि सर।
यस, इन भाइभो लाउँछ। किन भन्दाखेरि अब जसले बुझेर पढ्छ त्यसलाई थाहा छ नि त इन भिट्रो भनेको आर्टिफिसियल कन्डिसन हो।
भिट्रो भने ग्लास हो
त्यही भएर तिमीहरूलाई चाहिँ सरले एप्लिकेसन अफ बायोलोजी पढाउँदाखेरि यो टेस्ट ट्युब बेबी थियो भने त्यसमा चाहिँ बाहिर आर्टिफिसियल कन्डिसनमा फर्टिलाइज गरेको, त्यही भएर यसलाई चाहिँ इन भिट्रो फर्टिलाइजेसन भन्ने पढाएको थियो तिमीहरूले। तर यहाँ त यो आर्टिफिसियल हो होइन, यो त नेचरको कन्डिसनमा भएको छ, त्यही भएर it is call के हो त बाबु भन्दाखेरि इन भाइभो भनेको यो भयो। त्यो यो जुन छ यो भनेको इन, अब भन त
सर। सर सर त्यो सेलुलोज डिजल्भ गराउनलाई सेलुलेज चाहिँ कसले बनाउँछ?
सेलुलोज भनेको जहिले पनि बनाउने भनेको हिजो मैले भनेको अब यहाँ चाहिँ सेलुलोज, अहिले चाहिँ सेलुलोज डिजल्भ गर्दैन यिनीहरूले, अहिले चाहिँ मिडल ल्यामेला डिजल्भ गर्छन्। त्यही भएर मिडल ल्यामेला डिजल्भ गर्नु छ भने चाहिँ त्यहाँ चाहिँ केले बनाउँछ, त्यसको जुन साइटोप्लाजम छ पोलन ग्रेनको त्यसले चाहिँ के गर्छ पेक्टिनेज बनाउँछ, अनि पेक्टिन डिजल्भ हुन्छ नि। त्यो मिडल ल्यामेला भनेको त क्याल्सियम र म्याग्नेसियम पेक्टेटले बनेको हुन्छ होइन र? हो। भनेपछि अब क्वेसन चाहिँ यसरी बन्छ होइन। र अब आफ्टर this तिमीले हेर त अब हाम्रो यो जर्मिनेटिङ अफ पोलन ट्युब भनेको यति नै हो हेर। र अब यो पोलन ट्युब जर्मिनेट भयो भने अब मलाई भन्यो पोलन ट्युब कहाँ जानु पर्यो अब?
Ovule.
यस, ओभिलभित्र।
इम्ब्रियो स्याकमा।
ओभिलभित्र। अब पहिले इम्ब्रियो स्याक होइन, पहिले चाहिँ ओभिलभित्र। अब यो जर्मिनेट भयो, अब यो ओभिलभित्र जानु पर्यो। र अब इमेजिन गर अब यो फिमेल यहाँ छिन् भने यो फिमेलमा जानको लागि there is a पोर, र यो पोरको नाम के हो यो एक नम्बरमा?
Micro.
Micropyle हो।
Micropyle.
भनेपछि त्यही त, भनेपछि नर्मली पोलन ट्युबहरू कहाँबाट इन्टर गर्लान् बाबु रामो?
Micropyle.
माइक्रोपाइलबाट होइन। नर्मली त्यहाँ गेट छ भने त एउटा भलाद्मी बेहुला भनेको जहाँ गेट छ त्यहीँबाट जान्छ नि, हो कि होइन? भनेपछि नर्मली तिमीले याद गर्नु पऱ्यो entry of pollen tube is from the micropyle. र यदि माइक्रोपाइलबाट इन्ट्री गर्छ भने, माइक्रोपाइलबाट इन्ट्री गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? पोरोग्यामी भनेको त्यो भयो।
पोरोग्यामी भनेको entry of pollen tube through the pore. कालिदासलाई पनि थाहा हुन्छ पोर भनेको माइक्रोपाइल, तर माइक्रोपाइलबाट गएको छ भने त्यसलाई चाहिँ के भन्छ? पोरोग्यामी भन्छ क्या। जब कहिलेकाहीँ बेहुलाहरू एकदम हतारवाला हुँदो रहेछन् बाबु, तिमीहरू जस्तै एकदम हतार गर्न खोज्ने जे पनि भनेपछि त्यो बेलामा चाहिँ यहाँबाट नगएर यिनीहरू डाइरेक्टली चालाजाबाट छिर्दिँदो रहेछन् क्या। र यदि चालाजाबाट छिर्छ भने जसलाई पनि थाहा हुन्छ चालाजाबाट गयो भने के भयो त? चालाजोग्यामी भनेको यो भयो, चालाजोग्यामी भयो। अब कहिलेकाहीँ तिम्रो के हुन्छ, पहिला चाहिँ यता जान्छन् क्या झुक्केर, र अब यता जान्छन् भनेपछि यता फ्युनिकल छ। अब के गर्ने, माइक्रोपाइलमा जान त जसै फ्युनिकललाई क्रस गर्नु पऱ्यो, तर यिनीहरू के गर्छन् त यो फ्युनिकल हुँदै इन्टेगुमेन्टबाट छिर्छन्। भनेपछि यसलाई चाहिँ हामी के भन्छौँ, this third condition is called के हो त? मेजोग्यामी भनेको यो भयो। भनेपछि अब यो त साह्रै सजिलो भयो होइन। अब यो भनेको के हो त? सेकेन्ड थर्ड हेडिङ थियो, त्यो भनेको entry of pollen tube, pollen ट्युबको entry into the के हो अब ओभ्युल हो। ओभ्युलमा चाहिँ तिनवटा कन्डिसन रहेछ, एउटा चाहिँ पोरोग्यामी, अर्को चाहिँ के रहेछ मेजोग्यामी, र अर्को चाहिँ के रहेछ त चालाजोग्यामी। र यो तिनवटामा एक्जाममा आउँदाखेरि तिम्रो which of the following is most common type of entry of pollen tube भन्छ, that is के हो त पोरोग्यामी हो है।
Micropyle.
यस माइक्रोपाइल, त्यो भनेको के हो त पोरोग्यामी। अब यो पोरोग्यामीमासम्म चाहिँ पोलन ट्युब आयो भने अब फाइनली पोलन ट्युब चाहिँ केमा इन्ट्री हुन्छ त भन्दाखेरि हाम्रो केमा इन्ट्री हुनु पर्यो, इम्ब्रोइस्याकमा हुनु पर्यो होइन। केमा हुनु पर्यो, इम्ब्रोइस्याकमा। जब हामी के गर्छौँ भन्दाखेरि सानो ब्रेक लिन्छौँ होइन, म पानी खाएर आउँछु नि फेरि कन्टिन्यू गर्छु है त।
Sir 5 minute.
5 मिनटमा ठ्याक्क आइपुग्छु म, ठ्याक्कै खाना खाएर तिमीलाई पढाएको तिर्खा।
Okay sir.
योभन्दा अगाडिको क्लासको कहाँ कहाँ पाउँछ? यो मेरो फर्स्ट क्लास थियो क्या जोइन भएको। अनि
इजी बोटनी ग्रुपमा हेर न।
फेसबुक पेजमा
हजुर।
कति डेज गइसक्यो अरे क्लास?
टन्नै भइसक्यो त। फिजिकल्ली एक हप्ता जति भएको थियो, अनि यता अनलाइन भएको नि 2-3 हप्ता भइसक्यो त, बढी नै भयो होला।
अब अनलाइन नै कन्टिन्यू हुने हो कि फिजिकल हुन्छ?
फिजिकल नै हुन्छ होला नि अहिले, त्यो कोरोनाले गरेर त उ त्यो भएको होला नि।
के गर्ने?
रेकर्डिङ कसरी हेर्न पाइन्छ?
रेकर्डिङ चाहिँ अब सरले ग्रुपमा हालिदिनु भएको छ भने हेर्न मिल्छ, अब यहाँबाट चाहिँ खै थाहा भएन।
नोट कहाँबाट लिने? हेलो। नोट कहाँबाट लिने?
इजी बोटनीको ग्रुपबाट।
इन्टरनेटबाट।
धेरै ग्रुप छ, धेरै ग्रुप छ।
फेसबुकबाट।
जसमा सबभन्दा धेरै त्यो फलोवर होला त्यही।
26K member होला।
सर, यो पिडिएफ कताबाट लिने? एकचोटि स्क्रिन सेयर गरेर हेराइदिनुहोस्। आजदेखि आएको न्यू स्टुडेन्ट हो।
ओके ल अब सुन है त। ओके म लास्टमा भनिदिन्छु तिमीलाई पिडिएफको यताउति सबै
सर, यो पिडिएफ कताबाट पाउने?
पिडिएफहरू म भन्छु अहिले।
स्क्रिन सेयर गरेर हेरा, न्यू विद्यार्थी हो।
हस् हस् म तिमीलाई भनिदिन्छु अहिले। अहिले चाहिँ यो सकौँ अनि म तिमीलाई लास्टमा जाने बेलामा पिडिएफ के के भनेर सबै भनिदिन्छु। र अब अहिले सुन न, मैले के पढाएँ भन्दाखेरि अब यो छ नि होइन, के अरे यहाँसम्म चाहिँ अब हाम्रो के भयो त पोलन ग्रेन चाहिँ कहाँसम्म, पोलन ट्युब चाहिँ कहाँसम्म गयो त ओभिलसम्म गयो है। र अब योभन्दा भित्र चाहिँ हाम्रो के हुन्थ्यो, इम्ब्रोयो स्याक हुन्थ्यो। त्यही भएर यो पोलन ट्युब भनेको अब इम्ब्रोयो स्याकमा जानु पऱ्यो क्या। र अब त्यसलाई चाहिँ म के गर्छु, अलिकति ठुलो बनाएर चाहिँ यता देखाउँछु अर्को स्लाइडमा है त। यसैमा अलिकति ठुलो बनाउने क्या हामीले यसलाई चाहिँ के गर्यौँ, ठुलो बनाएर हेऱ्यौँ। र अब ठुलो बनाएर हेर्दाखेरि तिमीहरूले मलाई भन्छौ यो जुन हाम्रो यो स्ट्रक्चर छ यो भनेको पोलन ट्युब थियो हेर। र मैले के भने नर्मली पोलन ट्युबको इन्ट्री भनेको कहाँबाट हुन्छ त भन्दाखेरि माइक्रोपाइलबाट हुन्छ होइन।
Micropyle.
भनेपछि त्यही भएर मैले चाहिँ मोस्ट कमन टाइप अफ बनाएको this is call के हो त पोरोगामी भनेको यो हो। र अब यो पोलन ट्युब हो भने, यो पोलन ट्युब हो भनेपछि हेर त अब भाइ बाबु यो पोलन ट्युब हो। र अब यो पोलन ट्युबमा चाहिँ माथिबाट यो पोलन ट्युबलाई तलतिर धकल्दै धकल्दै लाने काम चाहिँ केले गर्छ त भन्दाखेरि भेजिटेटिभ न्युक्लियसले। सबै यहाँनिर चाहिँ जुन यो हरियो बनाएँ मैले त्यो भनेको भेजिटेटिभ न्युक्लियस थियो। र अब यो भेजिटेटिभ न्युक्लियसले पोलन ग्रेनलाई पुल गर्दै गर्दै गएको छ भन्ने त्यसलाई एक्ज्याक्टली त्यो फिमेल थिम जानुपर्छ भने कसरी थाहा हुन्छ भन्दाखेरि किनकि there is के त साइनर्जिडहरू छन्। र याद गर त मैले यो जुन साइनर्जिड भन्ने पढाएको थिएँ त्यहाँ चाहिँ फिलिफर्म एपार्टसहरू हुन्छ। र यो साइनर्जिडको काम भनेको they will provide chemical signal भन्ने भनेको याद छ कि छैन?
Provide nutrition.
छ। भनेपछि अब यसले चाहिँ सिग्नल दिएको हुन्छ भने बाबु यहाँबाट चाहिँ केही आयनहरू केही केमिकल मेसेन्जरहरू सेक्रेट हुन्छन् र त्यो मेसेन्जरहरू चाहिँ केमा जान्छ त पोलन ट्युबसम्म पुगेको हुन्छ। र त्यो पोलन ट्युबले चाहिँ के गर्छ त अब यतातिर यसले गाइड गरेको हुन्छ क्या। भनेपछि पोलन ट्युबलाई चाहिँ केले गाइड गर्छ भनेर सोध्यो भने त्यो बेलामा चाहिँ तिमीले भेजिटेटिभ सेल लाउने होइन, पोलन ट्युबको ग्रोथ केले गर्छ भन्दा भेजिटेटिभ सेल लाउने, तर पोलन ट्युबलाई चाहिँ गाइड गर्ने काम केले गर्छ त साइनर्जिडले भन्ने सम्झिनु पऱ्यो। एसबाट साइनर्जिड, एसबाट सिग्नल भन्ने पढाएको थिएँ मैले है। अब यो यहाँनिर चाहिँ भेजिटेटिभ न्युक्लियस आएको छ भने यो बाहिरतिर चाहिँ तिम्रो अर्को जुन जेनेटिभ न्युक्लियस छ त्यो डिभाइड भएर दुईवटा ग्यामेटमा कन्भर्ट भयो। र यो दुईवटा ग्यामेट भनेको एउटा चाहिँ फर्स्ट मेल ग्यामेट र अर्को के हो त सेकेन्ड मेल ग्यामेट। भनेपछि यो दुईवटा भनेको के हो त मेलको ग्यामेट भनेको यो भयो क्या। त्यही भएर हामीले यसलाई चाहिँ तिनवटा सेल स्टेज भन्ने पढाएको थियौँ। र अब एकपटक यो जुन पोलन ट्युब छ त्यसले चाहिँ कुनै एउटा साइनर्जीलाई टच गर्छ हेर, एकैपटकमा दुईवटा साइनर्जिडमा पुग्दैन। भनेपछि पहिला चाहिँ यो कुनै एउटा साइनर्जिडमा पुग्छ र जुन साइनर्जिडमा चाहिँ त्यसले टच गर्छ त्यो साइनर्जिड अब के हुन्छ डिजेनेरेट गर्न थाल्छ हेर। अब यो हाम्रो भेजिटेटिभ न्युक्लियसको काम पनि सकियो, त्यसले पोलन ट्युबलाई त्यहाँसम्म पुर्यायो भने अब के काम त्यसको। त्यही भएर हेर त नानी बाबु अब हाम्रो छ नि होइन, ल इरेजर पेन सबै इरेज पो भयो त। सो अब यो भनेको सरी एकछिन ढुक, मैले के भने चाहिँ अब यो हाम्रो पोलन ट्युब थियो है, र यो पोलन ट्युब थियो र यो पोलन ट्युबले त्यहाँ टच गर्ने बित्तिकै हाम्रो के भयो त भेजिटेटिभ न्युक्लियस चाहिँ डिजेनेरेट भयो। भेजिटेटिभ न्युक्लियस डिजेनेरेट भएपछि हामीसँग अब के छ त दुईवटा मात्रै ग्यामेट छ, त्यो भनेको मेल र अर्को के हो त फिमेल, सरी दुईवटा मेल ग्यामेट हो। सो अब यो फर्स्ट मेल ग्यामेट भयो, यो चाहिँ के भयो त सेकेन्ड मेल ग्यामेट भयो। र अब यो भेजिटेटिभ न्युक्लियसले चाहिँ साइनर्जीलाई टच गरेको छ भने जुन साइनर्जीलाई चाहिँ त्यसले टच गर्छ त्यो पनि के हुन्छ त डिजेनेरेट हुन्छ है त। सब यसलाई मैले यो गर्छु, ओके यो कालोले बनाउँछु होइन। सो अब मैले के गरेँ भन्दाखेरि यो चाहिँ डिजेनेरेट हुन्छ कि यो पनि डिजेनेरेट भयो। सो अब यो साइनर्जिड जसमा चाहिँ यो भेजिटेटिभ ट्युब न्युक्लियसले टच गरेको थियो त्यो अब के हुन्छ डिजेनेरेट भयो हेर। सो अब यो पनि के गरेको डिजेनेरेट भएको बनाएको हेर। भनेपछि अब त्यो पनि डिजेनेरेट हुन्छ भने अब हाम्रो के हुन्छ त यो जुन फर्स्ट मेल ग्यामेट छ नि त्यो मेल ग्यामेट चाहिँ त्यहाँबाट भित्र छिर्छ हेर त। अब म के गर्छु भन्दाखेरि यो हरियोले बनाउँछु है त, अलिकति चेन्ज गर्नु चाहु भयो। सो अब यो ग्रिनले बनाएको यो जुन फर्स्ट मेल ग्यामेट थियो त्यो गयो र अब यो पास हुँदै हुँदै जान्छ र यो हुँदै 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 कहाँसम्म पुग्छ भन्दाखेरि यो चाहिँ एक सेलसम्म पुग्छ हेर। र अब इन्ट्रान्समा क्वेसन सोद्धाखेरि यो जुन फर्स्ट मेल ग्यामेट छ त्यो डाइरेक्टली केमा जान्छ भन्ने सोध्छ। धेरै जसो स्टुडेन्टले चाहिँ एन्सर के लाउँछ त एक सेल, तर तिमीहरूले के लाउनुपर्छ पहिला चाहिँ साइनर्जिडमा जान्छ र यो साइनर्जिडबाट चाहिँ केमा पुग्छ त? एग सेलमा पुग्छ है। सो अब यहाँनिर चाहिँ फर्स्ट मेल ग्यामेट यहाँ आयो क्या। हुन्छ, अब तिमीहरूले मलाई भन, here is के छ त अब? Already there is a cell, त्यो सेलमा जुन न्युक्लियस छ त्यो भनेको फिमेल एग अथवा फिमेल ग्यामेट हो कि होइन? एग सेल हो कि होइन?
हो सर।
एग सेल हो। र यो एग सेलमा चाहिँ न्युक्लियसको कन्डिसन is haploid कि डिप्लोइड?
Haploid.
Haploid. अब त्यसै गरी यो जुन मैले यो बनाएर ल्याएँ होइन, यो पछि भिडियो हेरौँ ल, अहिले कन्फ्युज नहौ न, किन कलर चेन्ज गर्ने झ्याउ भइरहेको क्या।
Haploid.
भनेपछि अब यो सेकेन्डमा चाहिँ जुन हाम्रो यो न्युक्लियस छ त्यो भनेको के त? फर्स्ट मेल ग्यामेट हो र यो भनेको फर्स्ट मेलको ग्यामेट हो। र अब यो फर्स्ट मेल ग्यामेट पनि के हो त? ह्याप्लोइड हो। र मलाई भने कुनै पनि दुईवटा ह्याप्लोइड न्युक्लियसहरू अथवा दुईवटा ह्याप्लोइड ग्यामेट फ्युज हुन्छ भने त्यहाँबाट चाहिँ जुन रिजल्टेन्ट स्ट्रक्चर बन्छ त्यसको नाम के हो?
जाइगोट।
यस, जाइगोट हो।
Zygote.
भनेपछि यहाँबाट चाहिँ हाम्रो के आउँछ त? जाइगोट फर्म भयो होइन। अब यो जाइगोट भनेको के रहेछ त? डिप्लोइड स्ट्रक्चर हुनु पऱ्यो हेर, दुईवटा Haploid, यस डिप्लोइड।
Diploid.
र अब यो जुन प्रोसेस छ यो प्रोसेस भनेको बाबु दुईवटा ट्रु ग्यामेटहरू फ्युज हुन्छन् भने that is call के त? ट्रु फर्टिलाइजेसन भनेको यो हो। यो जुन स्टेप भएको प्रोसेस छ त्यसलाई चाहिँ हामी के भन्छौँ? ट्रु फर्टिलाइजेसन भनेको यो हो। र यो ट्रु फर्टिलाइजेसनलाई चाहिँ अर्को तिमीहरूले के पनि भन्न सक्छौ? सिनग्यामी पनि भन्न सक्छौ। हेर, बायोलोजीमा चाहिँ सिन भनेको फ्युज हो र ग्यामेट भनेको ग्यामी भनेको के हो त? ग्यामेट। त्यो यसलाई चाहिँ हामी के भन्छौँ? सिनग्यामी पनि भन्न सक्छौँ है। भनेपछि यो जुन एग सेल र मेल ग्यामेट फ्युज हुन्छ that is call के हो त? फर्टिलाइजेसन, ट्रु फर्टिलाइजेसन, अथवा यसलाई चाहिँ अर्को नाम के रहेछ? सिनग्यामी पनि रहेछ। र यो ट्रु फर्टिलाइजेसनको जुन रिजल्ट छ त्यो भनेको फर्मेसन अफ के हो त? डिप्लोइड के हो त? जाइगोट हो। र अब आफ्टर this अब यो सेकेन्ड मेल ग्यामेटको के होला विचार?
सर भेजिटेटिभ सेल चाहिँ के भयो?
डिजेनरेट भयो, त्यसले आफ्नो काम गर्यो, आफ्नो काम गरेपछि त्यो के हुन्छ? अब डिजेनरेट भयो। र अब यो डिजेनरेट हुन्छ भने अब हेर त यो सेकेन्ड मेल ग्यामेट के गर्ला भन्ने कुरा भयो क्या। र अब यो सेकेन्ड मेल ग्यामेट पनि त्यहाँबाट पास हुन्छ हेर। र यो जुन सेकेन्ड मेल ग्यामेट छ त्यो सेकेन्ड मेल ग्यामेट चाहिँ पास हुँदै हुँदै कहाँ जान्छ? पोलर न्युक्लियसमा जान्छ हेर, पोलर न्युक्लियसमा गयो। र अब यो पोलर न्युक्लियसमा गयो भने तिमीहरूले मलाई भन है, अब यो जुन स्ट्रक्चर छ नि यो भनेको this is के हो त? पोलर न्युक्लियाई हो। पोलर एउटा भयो भने न्युक्लियस धेरैवटा छ, त्यो भएर it is polar nuclei भनेको यो भयो। र अब यो पोलर न्युक्लियाई भनेको डाइक्यारेटिक एन प्लस एन थियो हेर। अब त्यसै गरी यहाँनिर चाहिँ यो सेकेन्ड मेल ग्यामेट गयो र यो सेकेन्ड मेल ग्यामेट गएर चाहिँ त्यहाँ फ्युज हुन्छ भने त्यो के भनेको एन भयो। र अब यो एन प्लस एन दुईवटा एन दुईवटा न्युक्लियस, र अब यो जुन सेकेन्ड मेल ग्यामेट छ त्यो भनेको त एन छ बाबु। र मलाई भने त तिनवटा न्युक्लियस फ्युज हुँदाखेरि जुन स्ट्रक्चर फर्म हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? दुई नम्बरमा इन्डोस्पर्म भनेको यो हो। इन्डोस्पर्म के हो, के काम गर्छ, किन भन्ने कुरा चाहिँ म भन्छु बिस्तारै, तर अहिले चाहिँ तिमीले याद गर्नु पर्यो this structure is called के त? इन्डोस्पर्म भनेको यो भयो होइन। र यो जुन इन्डोस्पर्म छ यो इन्डोस्पर्म चाहिँ तिनवटा न्युक्लियसहरू फ्युज भएर बनेको छ भने that is haploid, diploid कि ट्रिप्लोइड?
Diploid.
यो भनेको अब Fuse हुन्छ ट्रिप्लोइड भयो।
Diploid.
भनेपछि एन्जियोस्पर्म प्लान्टमा चाहिँ इन्डोस्पर्म is के रहेछ त? ट्रिप्लोइड भनेर थाहा पाउनु पर्यो। र अब यो जुन सेकेन्ड प्रोसेस छ यो सेकेन्ड स्टेपमा त हाम्रो के भएको छ भन्दाखेरि तिनवटा न्युक्लियसहरू फ्युज भएको छ क्या। र अब यदि तिनवटा न्युक्लियसहरू फ्युज हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? ट्रिपल फ्युजन भनेको यो भयो। जुन यो प्रोसेस छ नि त्यसलाई चाहिँ के भन्छ? ट्रिपल फर्टिलाइजेसन होइन, अब ट्रिपल के हो त? फ्युजन भनेको यो हो क्या। जब यो ट्रिपल फ्युजन भयो भने तिमीले हेर त अब यो एन्जियोस्पर्म प्लान्टमा चाहिँ दुईवटा मेल ग्यामेट थियो भने त्यसले चाहिँ दुईवटा फरक स्ट्रक्चरलाई गएर चाहिँ फर्टिलाइज गराएको छ, त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ? डबल फर्टिलाइजेसन भनेको यो हो। भनेपछि डबल फर्टिलाइजेसन भनेको एक नम्बरमा के रहेछ? यो ट्रु फर्टिलाइजेसन प्लस यो बी नम्बरमा चाहिँ हाम्रो ट्रिपल फ्युजन भनेको के हो त? डबल फर्टिलाइजेसन हो। डबल फर्टिलाइजेसन भनेको एन्जियोस्पर्म प्लान्टमा मात्रै हुन्छ, किन हुन्छ त्यो पनि म भन्छु अहिले एकछिनमा। र यो क्वेसन 2021 को कमन इन्ट्रान्सको क्वेसन पनि हो हेर, 2021 को Common entrance एक्जामको क्वेसन पनि हो यो।
Sir.
भनेपछि यो ट्रिपल डबल फर्टिलाइजेसन के अरे डबल फर्टिलाइजेसन के को क्यारेक्टर हो भनेर सोद्धा चाहिँ यो हेडिङबाट थाहा हुन्छ।
के थियो सर क्वेसन?
तिमीहरूले +2 नपढेर चाहिँ अलिकति गाह्रो भएको, त्यही पनि बुझिरहेको छौ भने त तिमीहरू एकदम ग्रेट भन्नुपर्छ मैले होइन। किन भन्दाखेरि अब पहिला एकचोटि पढिसकेका हुन्थ्यो अनि +2मा एक्जाम दिइसकेका हुन्थ्यो, अनि फेरि मैले यहाँ पढाउँथेँ नि त्यो बेलामा तिमीहरूलाई सबै रिभिजन भयो जस्तो हुन्छ अनि एकदम मजा आउँथ्यो। अब पहिला पढेकै छैन, त्यही पनि मैले अब पढाइरहेको छु, त्यही पनि अझ अनलाइनमा होइन, not physical class, त्यही पनि बुझिरहेको छु भने राम्रो हेर। सबै एक्जाममा क्वेसन के थियो भन्दाखेरि डबल फर्टिलाइजेसन के को क्यारेक्टर हो भनेर सोधेको थियो, र यो डबल फर्टिलाइजेसन भनेको टिपिकल क्यारेक्टर के त? एन्जियोस्पर्म प्लान्ट हो हेर। बुझ्यो कि नै?
Yes sir.
बुझ्यो भन्छ। अब यहाँसम्म चाहिँ तिमीहरूले बुझ्यो भन्छ। अब यहाँबाट जस्तो पनि क्वेसन बनाउनु मिल्छ हेर। जब क्वेसन बनाउँदाखेरि तिमीहरूको के बुझ्नु पऱ्यो भन्दाखेरि एन्जियोस्पर्म प्लान्टमा चाहिँ हुन्छ नि लाइक ट्रु फर्टिलाइजेसनबाट के बन्छ भन्छ। अहिले पो हामीसँग फिगर छ, तिमीहरूसँग यत्रो टेक्नोलोजीहरू इक्विपमेन्टहरू छ, त्यहाँ देखिरहेको छौ होइन।
अब पछि बिर्सिन्थ्यो कि पहिला किताब पढिन्थ्यो, किताबमा लेखिन्थ्यो, कहाँ कहाँ हुन्थ्यो थाहै हुन्थेन। भनेपछि यो ट्रु फर्टिलाइजेसन अरू सिनग्यामीको रिजल्ट भनेको फर्मेसन अफ के त डिप्लोइड जाइगोट हो। त्यसरी एन्जियोस्पर्म प्लान्टमा चाहिँ इन्डोस्पर्म कतिवटा न्युक्लियसले बनाएको हुन्छ भन्छ, कन्डिसन अफ न्युक्लियस के त ट्रिप्लोइड। र यो सबैको रिजन चाहिँ म बिस्तारै सबै कुरा भन्छु क्या, टेन्सन नल्याउ न, म यतिवटा टपिक्स पढाएर हराउने होइन, तिमीलाई अझै धेरै कुराहरू पढाउँछु, त्यो बेलामा कम्पेयर गर्दै भन्दै गर्छु। र अब यो चाहिँ के हो त डबल फर्टिलाइजेसन भनेको यो भयो होइन। जब यो डबल फर्टिलाइजेसनमा हामीसँग दुईवटा स्ट्रक्चर फर्म भएको छ, एउटा जाइगोट र अर्को के रहेछ त इन्डोस्पर्म भन्ने मैले भनिसकेँ। र अब यसलाई चाहिँ बुझ्नको लागि हामी के गर्छौँ भन्दाखेरि यो एउटा सानो क्लिप छ होइन।
Sir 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 यो नोटमा चाहिँ सेकेन्ड मेल ग्यामेटलाई चाहिँ डिप्लोइड भनेर रहेछ, अनि सेकेन्डरी न्युक्लियसलाई चाहिँ ह्याप्लोइड भनेर चाहिँ करेक्सन गर्नुपर्ने हो है
अब भन त बाबु। हजुर, नोटमा चाहिँ पाए त, नोटमा चाहिँ के अरे, नोटमा चाहिँ पाए बाबु, नोटमा चाहिँ के भनेको छ आफ्टर कहाँनिर भन्नु त, एउटा सेन्टेन्स पढ त त्यो।
सर। त्यही त, आफ्टर डिस्चार्ज फ्रम पोलन ट्युबमा अनि first male gamete plus egg सेलवाला छ, अनि सेकेन्ड मेल ग्यामेटलाई चाहिँ डिप्लोइड भनेर।
ओके ल पा म भन्छु। आफ्टर डिस्चार्ज फ्रम the पा है त, after discharge from the pollen tube, one of the male gamete fuses with the egg cell and forms oospore zygote. This is called true fertilization छ। First male gamete plus egg cell लेखा छ, त्योभन्दा तल भने तिमीले कहाँनिर भन्यौ भन त?
सर हाम्रो नोटमा चाहिँ सर, उयो वर्कबुकमा होइन, नोटमा चाहिँ
ए नोटमा चाहिँ पा है, नोट र यो वर्कबुकको पनि त्यहीँबाट हालिदिया हो, यो करेक्सन नभए हुनसक्छ। तिमीले चाहिँ के भयो के भन्यौ अरे फेरि मलाई भन त, फर्स्ट मेल ग्यामेट के भन्यो फेरि भन एकचोटि।
सर फर्स्ट मेल ग्यामेट त एकदम ठिकठाक छ, सेकेन्ड मेल ग्यामेटलाई चाहिँ डिप्लोइड लेखेको छ कि सर,
ए होइन, त्यो ह्याप्लोइड हो बाबु, ह्याप्लोइड बनाऊ त्यसलाई।
अनि सेकेन्डरी न्युक्लियसलाई चाहिँ ह्याप्लोइड लेखेको छ सर, त्यो ठ्याक्कै उल्टो चाहिँ भयो होइन sir?
Second male gamete haploid fuses with the secondary nucleus, secondary nucleus भन्छ एन्ड फर्म ट्रिप्लोइड न्युक्लियस। त्यो चाहिँ के त भन्दाखेरि यो जुन सेकेन्डरी न्युक्लियस भनेको चाहिँ सेकेन्ड मेल ग्यामेट यस्तो भनेको फर्स्ट मेल ग्यामेट गयो होइन, फर्स्ट मेल ग्यामेट गएर एक्सेलसँग फ्युज भयो, त्यहाँबाट जाइगोट बन्यो, त्यो ठिक छ। सेकेन्ड मेल ग्यामेट भनेको ह्याप्लोइड हो, fuses with the secondary nucleus भन्छ, त्यो सेकेन्ड न्युक्लियस भनेको डिप्लोइड लेखा हुन्छ कुनै कुनै बुकमा, तर that is के हो त डाइक्यारियोटिक हो। तिमीले भनेको त डाइक्यारियोटिक भनेको बेस्ट हुन्छ क्या, डिप्लोइड भन्दा डाइक्यारियोटिक, त्यसले गर्दाखेरि ट्रिप्लोइड बन्यो, किन डिप्लोइड अलरेडी छ दुईवटा प्लस एउटा आयो, तिनवटा फ्युज भएपछि ट्रिप्लोइड बन्यो।
Dikaryotic.
त्यसलाई करेक्सन गरेर, तिमीले करेक्सन गरेर त्यसलाई सेकेन्ड मेल ग्यामेट डिप्लोइड, तिमीले भनेको देखेँ मैले, सेकेन्ड मेल ग्यामेट छ त्यसलाई 2n को सट्टा n बनाऊ, अनि सेकेन्डरी न्युक्लियस छ त्यसलाई चाहिँ तिमीले भने जस्तो बनाऊ त्यसलाई, सेकेन्डरी न्युक्लियसलाई चाहिँ n plus n लेख्यो अनि 3n बनाऊ क्या, बुझ्यौ?
हस् सर, हुन्छ सर, हुन्छ बुझेँ सर, बुझेँ।
ओके, र अब आफ्टर this तिमीले हेर है त, अब यो एउटा फिगर हेर, र अब यो फिगरमा चाहिँ होइन, र अब यो हामीले के गरेको यो ओभरीलाई काटेको र ओभरीभित्र चाहिँ यो ओभ्युल छ र ओभ्युलमा पनि यो जुन ब्राउन ब्राउन कलरको स्ट्रक्चर छ यो भनेको इम्ब्रोयो स्याक हो क्या। यो जुन छ नि यो भनेको के हो त इम्ब्रोयो स्याक भनेको यो हो बाबु हेर। र अब यो इम्ब्रोयो स्याक हो भन्ने तिमीले हेर त, इम्ब्रोयो स्याकमा चाहिँ 7वटा सेल र 8वटा न्युक्लियस छ। 7वटा सेलमा चाहिँ तिमीहरूले भनिदेऊ यो जुन हाम्रो एक सेल छ नि यो भनेको त एक सेल हो नानी होइन, र यो एक सेल छ भने एक सेल भनेको कतातिर आउँछ माइक्रोपाइलतिर आउँछ हेर। र अब यो एक सेलको साइडमा चाहिँ दुईवटा सेलहरू छन्, त्यसलाई चाहिँ हामीले के भनेर पढेको थियौँ यसलाई
साइनर्जी
Synergid.
यो Synergid भनेको यो थियो, र यो सिनर्जिड थियो भने यो तिनवटा सेल भनेको च्यालेजल इन्डमा भएको के त
Synergids. Antipodal.
एन्टिबोडल्स।
एन्टिपोडल हो। र अब यो एन्टिपोडल हो भने अब यो सेन्टरमा चाहिँ there is two sell, र यसलाई चाहिँ मैले के भने त n plus n 2n भन, तर कहिलेकाहीँ क्वेसनमा चाहिँ यो n plus n नभएर 2n दिएको छ भने त्यो पनि के हो त राइट एन्सर हो है। प्रिफर गर्दाखेरि डाइक्यारियोटिक भन्ने, र यदि अप्सनमा चाहिँ डाइक्यारियोटिक छैन भने के लाउनुपर्छ डिप्लोइड भनेर सिकाएको थिएँ र। अब यो डबल फर्टिलाइजेसनको मिनिङ के हो त भन्दाखेरि होइन, दुईवटा मेल ग्यामेट गएर यो हुन्छ नि, डबल फर्टिलाइजेसनको मिनिङ के हो त भन्दाखेरि दुईवटा मेल ग्यामेट गएर दुईवटा डिफ्रेन्ट स्ट्रक्चर अफ फिमेल ग्यामेटले फर्टिलाइज गर्छ भने त्यसलाई चाहिँ के भन्छ डबल फर्टिलाइजेसन भन्छ क्या। र अब यो डबल फर्टिलाइजेसन हुनुको लागि हामीलाई के चाहिन्छ दुईवटा चाहिँ मेल ग्यामेट चाहियो, र यो दुईटै मेल ग्यामेट भनेको केमा हुन्छ पोलन ग्रेनमा हुन्छ होइन। सबै हेर त अहिलेसम्म हामीले पढ्दाखेरि यो पोलन ग्रेनहरू केमा फर्म भएको थियो भन्दाखेरि एन्थरमा थियो क्या। र यो male reproductive part of flower is के हो त एन्ड्रोसियम, र त्यसमा पनि स्टामेनको पनि यो फर्टाइल पार्ट is anther. र यो एन्थरमा चाहिँ माइक्रोस्पोर मदर सेलबाट हाम्रो के भन्छ माइक्रोस्पोर, र they will develop into pollen grain. र यो पोलन ग्रेनमा चाहिँ जब रिलिज हुन्छ त्यो बेलामा दुईवटा सेल हुन्छ, यो भेजिटेटिभ र यो के हो त जेनेरेटिभ सेल भएर। र अब यो transfer of pollen grain from anther to stigma is known as के भयो पोलिनेसन भएर। र यो पोलिनेसन पनि पढ्यौँ। र एकपटक यो पोलन ग्रेन गएर स्टिग्मामा ल्यान्ड भएपछि के हुन्छ फर्टिलाइजेसन सुरु हुन्छ, र यदि त्यो कम्प्याटेबल छ भने त्यहाँबाट चाहिँ पोलन ट्युबहरू फर्म हुन्छ भनेको थिएँ। र अब हेर त पोलन ट्युबलाई चाहिँ गाइड गरेको यो सेतो न्युक्लियस के हो त भेजिटेटिभ न्युक्लियस भएर, र यसलाई चाहिँ भित्र पोलन ट्युबहरू ग्रो भइरहेको छ।
र यो पोलन ट्युब ग्रो हुँदै जाँदाखेरि तिमीले हेर त यो पोलन ट्युब अब कहाँ जानु पर्यो, इम्ब्रियो स्याकभित्र जानु पर्यो। र नर्मली यो ओभ्युलको चाहिँ माइक्रोपाइलबाट जान्छ र त्यही बेलामा हाम्रो जेनेटिभ सेल डिभाइड भएर दुईवटा हुन्छ, that is first र सेकेन्ड मेल ग्यामेट भनेको यो भयो। र अब यो दुईवटा मेल ग्यामेट हो। र अब हेर त यो भेजिटेटिभ सेल चाहिँ साइनर्जिडमा गएपछि डिजेनेरेट भयो। सो यो फर्स्ट मेल ग्यामेट साइनर्जिडको थ्रुबाट चाहिँ केमा जान्छ त एग सेलमा जान्छ क्या। र अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि अब यो साइनर्जिडको थ्रुबाट एग सेलमा जान्छ भने अब यो दुईवटा न्युक्लियस ह्याप्लोइड फ्युज भएको थियो र यसले जुन स्ट्रक्चर फर्म गरेको छ त्यो स्ट्रक्चरको नाम के हो त भन्दाखेरि जाइगोट हो। हेर यो फिमेलको एगमा मेल ग्यामेट गयो पहिलो, त्यसले चाहिँ के बनायो जाइगोट। क्वेसन सोद्धाखेरि यो मेल ग्यामेट चाहिँ पहिला केमा जान्थ्यो साइनर्जिडमा, साइनर्जिडबाट यसरी जान्छ भन्छ क्वेसन लिएर। अब आफ्टर this तिमीले हेर त अब यो जुन सेकेन्ड मेल ग्यामेट छ नि होइन, यो जुन सेकेन्ड मेल ग्यामेट छ त्यो सेकेन्ड मेल ग्यामेट भनेको त सेन्ट्रल सेलमा जान्छ र अलरेडी दुईवटा न्युक्लियस छ भने यो अब ह्याप्लोइड फ्युज हुँदाखेरि तिनवटा न्युक्लियस फ्युज भएको र अब यो तिनवटा न्युक्लियस फ्युज भएर जुन स्ट्रक्चर फर्म भएको छ त्यसलाई चाहिँ हामी के भन्छौँ इन्डोस्पर्म भनेको त्यो हेर। भनेपछि अब हामीले के भन्छ डबल फर्टिलाइजेसन हुँदाखेरि के हुँदो रहेछ, एउटा चाहिँ there is formation of के त जाइगोट, जाइगोट र यो जाइगोटको भनेको के रहेछ 2n भयो। त्यसै गरी अर्को चाहिँ फर्मेसन अफ के रहेछ त इन्डोस्पर्म, यो इन्डोस्पर्म बन्दो रहेछ र यो इन्डोस्पर्म बन्दाखेरि तिनवटा न्युक्लियसहरू फ्युज भएको छ, त्यही भएर यो के भयो त ट्रिप्लोइड भयो क्या। अब यो जिम्नोस्पर्म भन्ने जुन प्लान्ट हुन्छ त्यसमा इन्डोस्पर्म फर्टिलाइजेसन हुनुभन्दा अगाडि हुन्छ हेर, फर्टिलाइजेसन नभइकन के भन्छ त इन्डोस्पर्म बन्छ, त्यही भएर जिम्नोस्पर्ममा इन्डोस्पर्म के हो त ह्याप्लोइड भनेर लाउनुपर्छ। एन्जियोस्पर्ममा ट्रिप्लोइड तर जिम्नोस्पर्ममा के रहेछ त ह्याप्लोइड भनेर बुझ्नु पऱ्यो हेर। अब तिमीहरूले मलाई भन्छौ सर यो इन्डोस्पर्म चाहिँ किन आवश्यकता थियो र भन्यो भने अब मलाई भन यो जाइगोट चाहिँ अब इम्ब्रोयो बन्नको लागि यो डिभाइड गर्नुपर्छ कि पर्दैन?
पर्छ सर।
पर्छ। र यो मजाले डिभाइड गर्नुपर्छ र यो डिभिजन हुँदै जाँदा हुँदै जाँदा बल्ल it will convert into के हो त इम्ब्रोयो हेर। भनेपछि यो जाइगोटलाई चाहिँ इनर्जी फुड कहाँबाट आउँछ भन्ने क्वेसन मार्क गऱ्यो भने त्यो फुड दिनको लागि चाहिँ हामीले के हुनुपर्छ इन्डोस्पर्म बन्नुपर्छ हेर। त्यही भएर अब यो पहिला चाहिँ के हुन्छ म नेक्स्ट स्लाइडमा पढाउँछु। यो इन्डोस्पर्महरू मजाले डिभाइड गर्छन् र यो डिभाइड गर्दाखेरि धेरैवटा सेल बनाउँछन् अनि यो इन्डोस्पर्मको सेललाई चाहिँ फिड गर्दै गर्दै के हुन्छ फेरि यो जाइगोट डिभाइड गर्छ र के हुन्छ त इम्ब्रोयो बन्छ क्या। र यसलाई चाहिँ हामी के गर्छौँ पोस्ट फर्टिलाइजेसन इभेन्ट भनेर पढ्छौँ। र अहिलेसम्म पढाएको कुरा के हो त फर्टिलाइजेसन मात्रै हो। र यहाँबाट केही क्वेसन सोध्नु छ भने सोध, होइन भने हामी के गर्छौँ नेक्स्ट स्लाइडमा जान्छौँ अब। ओके भनेपछि तिमीहरूले बुझ्यो होला होइन। र अब यो
सर यो डिस्कभर्ड बाईको कुरा पढ्नुपर्छ
ए होइन पढ्छ, तर त्यो साइन्टिस्ट त मैले भने नि एक लाइन भन्ने हो, तिमीहरूले पढे नि आफै पढ्छौ, त्यो चाहिँ त्यो यो चाहिँ पढ्नुपर्छ। अहिलेसम्म सोधा त होइन, त्यो पनि यो चाहिँ यतिसम्म त पढ्छौ। यो डबल फर्टिलाइजेसन चाहिँ नवास्चिन भन्ने साइन्टिस्टले डिस्कभर गरेका भन्ने पढ्छौँ हामी होइन। अनि यो चाहिँ तिमीहरूले पढ्छौ, त्यो त्यति कुरा चाहिँ तिमीहरूले पढ्नुपर्छ।
सर। डबल फर्टिलाइजेसनमा इन्भल्भ भएको टोटल नम्बर अफ न्युक्लियाई चाहिँ कति भन्नुपर्छ?
ए त्यो त एकछिनमा क्वेसन गर्ने हो। अब यो पछि ल है, अब यसमा चाहिँ तिमीहरूले अब कन्सेप्ट यति बुझ्यो भने त अब क्वेसन त तिमीहरूले गर्छौ अनि मैले पनि गराउँछु अनि तिमीहरूले जान्छौ पनि होइन। र अब यो पछि तिमीहरूले हेर त, अब यो पछि अब हाम्रो के भयो त भन्दा यो हेर है त, कता गयो ल अब हेर यो पनि भयो होइन। र अब यो पछि ल अब यो भनेको लास्ट our फेरि एकपटक रिभिजन है त। सब हाम्रो पोलिनेसन हुँदाखेरि सबभन्दा पहिला चाहिँ हेर त नानी बाबु हो, अब हाम्रो के भयो भन्दाखेरि अब हाम्रो सबसे पहिला चाहिँ अब यो कम्प्याटेबल भयो भने त्यहाँ चाहिँ पोलन ट्युबहरू के हुन्छ ग्रो हुन्छ हेर। जब यो पोलन ट्युब ग्रो हुँदै जाँदाखेरि यो पोलन ट्युब चाहिँ के भित्र जानु पर्यो ओभ्युलभित्र। सो अब हाम्रो के रहेछ त entry of pollen tube into के हो त ओभ्युल हो। र अब यो पोलन ट्युब चाहिँ ओभ्युलमा छिर्दाखेरि तिनवटा प्रोसेस भन्ने पढाएको थिएँ, एउटा भनेको पोरोग्यामी र अर्को चाहिँ के रहेछ मेजोग्यामी र अर्को के रहेछ च्यालाजोग्यामी। यो तिनवटामा चाहिँ सबभन्दा कमन कुन हो?
पोरोग्यामी।
पोरोग्यामी, यस। र अब यसलाई चाहिँ मैले ठुलो बनाएँ। र अब ठुलो बनाउँदाखेरि त्यही अहिलेकै कुराहरू रिभिजन भएको छ यसमा। र यो पोलन ट्युबलाई चाहिँ ग्रो गराउने काम केले गर्छ this is vegetative nucleus. त्यही बेलामा चाहिँ पछाडि हाम्रो दुईवटा मेल ग्यामेटहरू फर्म भयो, फर्स्ट र यो के हो त सेकेन्ड मेल ग्यामेट हो क्या। जब यो पोलन ट्युबले चाहिँ जुन साइनर्जीलाई टच गर्छ त्यो के हुन्छ डिजेनरेट हुन्छ। र अब डिजेनरेट भइसकेर त पहिलो मेल ग्यामेट गएर चाहिँ हाम्रो केसँग फ्युज हुन्छ एग सेलसित हेर। पहिलो मेल ग्यामेट गएर एग सेलसँग फ्युज हुन्छ भने it will form के हो त जाइगोट। र यो जाइगोट भनेको के हो त 2n भयो। यसलाई चाहिँ हामी के भन्छौँ सिनग्यामी और ट्रु फर्टिलाइजेसन भनेको यो भयो। त्यसै गरी सेकेन्ड मेल ग्यामेट गएर चाहिँ पोलर न्युक्लियससँग फ्युज हुन्छ, त्यसलाई चाहिँ के भन्छ त ट्रिपल फ्युजन। र यो ट्रिपल फ्युजनको रिजल्ट भनेको फर्मेसन अफ के हो त प्राइमरी इन्डोस्पर्म न्युक्लियस। र इन्डोस्पर्म भनेको के हुन्छ ट्रिप्लोइड भनेको 3n हुन्छ भन्ने सम्झिनु पऱ्यो है। सबै यहाँबाट चाहिँ तिमीहरू मलाई भन, अब यो डबल फर्टिलाइजेसन हुँदाखेरि टोटल नम्बर अफ न्युक्लियस कतिवटा इन्भल्भ भएको छ?
11।
11 कसरी भयो?
पाँचवटा।
डबल फर्टिलाइजेसन हुँदाखेरि दुईटा स्ट्रक्चर बनेको छ, जाइगोट र अर्को इन्डोस्पर्म।
5 sir.
सो जाइगोट बनाउनको लागि फेरि 8 भन्छ,
8 sir, 8।
5वटा न्युक्लियस अनि 3वटा ग्यामेट।
5। सुन न, जाइगोट बनाउनलाई कतिवटा न्युक्लियस चाहियो? 3, दुईटा। जाइगोट भनेको यो टोटल न्युक्लियस भनेको हेर त, जाइगोट बनाउनको लागि दुईटा चाहिन्छ। जाइगोट बनाउनको लागि दुईटा भनेपछि एउटा चाहिँ के भयो मेल प्लस एउटा चाहिँ के भयो त एग भयो, फिमेल भयो, कतिवटा भयो? दुईटा भयो। त्यसै गरी मैले के भने इन्डोस्पर्मको कुरा गरेँ र यो इन्डोस्पर्म बनाउनको लागि हाम्रो एउटा चाहिँ के चाहियो? मेल ग्यामेट चाहियो प्लस दुईटा चाहिँ के चाहियो त पोलर न्युक्लियस चाहियो। पोलर न्युक्लियस भनेपछि टोटल कतिवटा भयो? तिनवटा। भनेपछि 3 2 कति भयो? 5 भयो। भनेपछि total number of nucleus involve के त 5 भयो। राम्रोसँग हेर त्यहाँ, त्यो रातो दुईटा चाहिँ मेल ग्यामेट हो यो फिगरमा, र यहाँ दुईटा भनेपछि यो तिनवटा, यो दुईटा चाहिँ पाँचवटा भयो होइन? चित्त बुझ्यो कि नै?
Yes sir.
Okay, अब यही क्वेसनलाई चाहिँ तिमीहरूको क्वेसन पढ्दाखेरि तिमीहरूलाई चाहिँ यो नभनेर टाइप अफ न्युक्लियस भन्थ्यो अरे क्वेसनले।
Yes.
क्वेसनले के भन्यो? Type of nucleus involve in double fertilization भनेर सोध्यो भने त्यो बेलामा चाहिँ हत्तरपत्ती त्यही 5 घोके आउँछ, त्यही लाउने होइन।
Two.
टाइप भनेपछि कति थरीका छन् भन्दा एउटा चाहिँ मेल ग्यामेट छ। मेल ग्यामेट भनेको त दुईवटा छन् मेल ग्यामेट, तर यो चाहिँ वान टाइप हो, एउटा एक थरीको होइन मेल ग्यामेट
Yes sir.
हो नि। भने चाहिँ एउटा चाहिँ मेल, एउटा मेल टाइपको भयो, त्यसरी अर्को चाहिँ फिमेल एग सेल चाहियो, फिमेल टाइपको भयो, र अर्को चाहिँ के छ बाबु सेन्ट्रल सेल भनेको पोलर न्युक्लियसको टाइप छ।
Yes, sir. Yes.
भनेपछि टोटल चाहिँ कति टाइपको छन् भन्दा 3 टाइपको हुनु पऱ्यो। भनेपछि क्वेसनमा चाहिँ टाइप अफ मेल ग्यामेट्स भन्यो भने टाइप अफ न्युक्लियस भन्यो भने तिनवटा भयो। यही क्वेसनलाई चाहिँ मोडिफाई गरेर टाइप अफ ग्यामेट भनिदियो अरे। अब टाइप अफ ग्यामेट भन्यो भने चाहिँ ग्यामेट त दुइटै हुन्छ, एउटा चाहिँ के मेल ग्यामेट र अर्को चाहिँ के त फिमेल ग्यामेट भनेपछि एन्सर is कति हुनु पऱ्यो 2।
Male
अब यहाँ पनि 3 2 1 भन्ने घोक्ने होइन, 5 के अरे 5 3 2 भन्ने घोक्ने होइन, यो बुझ्ने हो। भनेपछि अब तिमीहरूले कन्सेप्ट छ, यो फिगर याद छ भने त त्यस्ता जहिले क्वेसनहरू त हामी कति सल्भ गरिदिन्छौँ कति किताबबाट, हो कि होइन? भनेपछि तिमीहरू यो पनि जाने।
नम्बर अफ ग्यामेट पनि,
नम्बर अफ ग्यामेट भन्यो भने त तिम्रो दुईवटा चाहिँ मेल ग्यामेट एउटा फिमेल भनेपछि 3 हुने भयो एन्सर। टाइप भनेको अलग कुरा। अहिले हामी दुई टाइपको मान्छे छौँ नि त क्लासमा, एउटा बोइज र एउटा गर्ल्स, तर नम्बर भनेको फरक हुन्छ, नम्बरै काउन्ट गर्नु पऱ्यो होइन। भनेपछि अब यसरी बुझ, मेल र फिमेल छ भने दुईवटा मेल भनेपछि नम्बर अफ ग्यामेट तिनवटा, तर टाइप अफ ग्यामेट कति दुईवटा। नम्बर अफ न्युक्लियस कतिवटा पाँचवटा, तर टाइप अफ न्युक्लियस कति तिनवटा। बुझ्यो कि नै?
बुझ्यो sir.
Yes, sir.
Yes sir. Sir type चाहिँ 3वटा कसरी त्यो चाहिँ बुझ्नु।
okay, न्युक्लियसको टाइप,
हजुर सर।
न्युक्लियसको टाइपमा मेल भनेको अलग न्युक्लियस आफ्नै टाइप छ, त्यसमा आफ्नै टाइपको क्रोमोजोमहरू हुन्छ। त्यसै गरी फिमेल भनेको अलग हो कि होइन?
हो।
Yes, sir.
अनि सेन्ट्रल सेल भनेको अर्कै सेल हो, तिनीहरू सबै छुट्टै सेल हो। भनेपछि त तिनीहरूमा चाहिँ के हुन्छ त न्युक्लियस पनि छुट्टै हुनु पऱ्यो भनेपछि तिनवटा टाइपको न्युक्लियस भयो, 3 different type of nucleus fuse भएका। नम्बर भन्यो भने कतिवटा भएको छ? अब यो पछि तिमीले यहाँसम्म पनि जाने है त। र अब आफ्टर this अब हामीले यो पनि कम्प्लिट भयो भनेपछि अब यो पछि तिमीले यो फिगर हेर त, यही हो एकै क्वेसन हो। र अब तिमीहरूले मलाई एन्सर देऊ, number of nucleus involve in double fertilization भन्ने सोधन कतिवटा लाउनु पऱ्यो? यस, नम्बर अफ न्युक्लियस कतिवटा?
5।
5वटा भयो है।
Five.
र यसमा चाहिँ टाइप भनेको भए कतिवटा हुन्थ्यो? तिनवटा हुन्थ्यो। सिग्निफिकेन्स अफ डबल फर्टिलाइजेसन के होला?
Production of fruit.
Double फर्टिलाइजेसनमा फर्मेसन के हुन्छ? इन्डोस्पर्मको हुन्छ।
इन्डोस्पर्मको।
तर Answer होइन नि त्यो, मैले भनेको फर्मेसन चाहिँ के हुन्छ?
Fusion of endosperm.
इन्डोस्पर्म हुन्छ। तर यो इन्डोस्पर्म फर्म हुन्छ भने के को लागि भन्दाखेरि टु मेक this seed के हो त भाइबल हो, भने प्रोडक्सन अफ के हो त भाइबल सिड हो है। यो यहाँ चाहिँ के भएछ VIABLE viable भनेपछि सिग्निफिकेन्स अफ डबल फर्टिलाइजेसन भनेको प्रोडक्सन अफ के हो त भाइबल सिड हो क्या। डबल फर्टिलाइजेसनमा इन्डोस्पर्म बन्छ, ओके हामीलाई थाहा छ, किन बन्छ त नि त्यो भन्दाखेरि सिडहरूलाई चाहिँ के गर्नु छ भाइबल बनाउँछ भनेको लिभिङ बनाउनु छ हेर। र यो सिडलाई चाहिँ लिभिङ बनाउँछ, हेल्दी बनाउँछ भने इन्डोस्पर्म फर्मेसन हुनु पर्दो रहेछ। त्यही भएर एन्जियोस्पर्म प्लान्टको इन्डोस्पर्म सिडहरू चाहिँ के हुन्छ त लङ टाइमसम्म पनि हामीले के गर्न सक्छौँ, स्टोर गर्न सक्छौँ होइन। र अब आफ्टर this तिमीले हेर त, अब हाम्रो फर्टिलाइजेसन त भयो, र अब यो फर्टिलाइजेसन भएपछि पोस्ट फर्टिलाइजेसन चेन्जेस के होला भनेर सोध्छ क्या। सो अब यसको मतलब चाहिँ अब फर्टिलाइजेसन भएपछि के के हुन्छ त यो फ्लावरमा भनेर सोध्छ, र तिमीहरूले मिलाउन सक्छौ धेरै जस्तो कुरा। र मलाई भन, अब यो फर्टिलाइजेसन भयो, फर्टिलाइजेसन केमा भयो बाबु भन त छिटो, कि कुन स्ट्रक्चरभित्र फर्टिलाइज भएको छ?
Embryo sac.
इम्ब्रियोस्याक। र यो इम्ब्रियोस्याक भनेको के भित्र छ? ओभ्युलभित्र छ। भनेपछि अब तिमीले मलाई भन, फर्टिलाइजेसन गर्नुभन्दा अगाडि यो कोरोलाको काम भनेको इन्सेक्टलाई एट्र्याक्ट गर्ने, पोलिनेसनमा हेल्प गर्ने थियो। भनेपछि अब तिमीहरू मलाई भन त यो कोरोलाको अब केही काम छ?
छैन।
छैन भने चाहिँ कोरोला बिस्तारै तिम्रो झर्दै जान्छ, सुक्दै जान्छ।
छैन।
यो भनेको यो स्टार्ट टु के त डिजेनरेट होइन, यो चाहिँ के हुन्छ डिजेनरेट हुन सुरु गर्छ हेर। अब जस्तै गरी यो जुन मेल रिप्रोडक्टिभ पार्ट छ यिनीहरूको काम भनेको पोलन ग्रेन बनाउनु थियो, अब केही काम छ छैन भने चाहिँ यिनीहरू पनि स्टार्ट टु के हो ड्राई अफ, भनेको यो पनि के हुन्छ सुकेर यो पनि के हुन्छ डिजेनरेट हुँदै जान्छ हेर। त्यसै गरी यो जुन क्यालेक्सहरू छ यो क्यालेक्सहरू पनि के हुन्छ बाबु झर्दै जान्छ बाबु, भनेपछि यो पनि के हुन्छ त ड्रप हुन्छ हेर। अब यो ड्रप हुन्छ भने तर कहिलेकाहीँ कुनै कुनै फ्रुटमा चाहिँ तिम्रो के हुन्छ यो भित्र ओभ्युल चाहिँ सिडमा चेन्ज हुन्छ र यो ओभरीबाट फ्रुट आउँछ क्या, र यो फ्रुट बन्दै जान्छ भने स्टिल यो क्यालेक्सहरू बाँकी रहन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ पर्सिस्टेन्ट क्यालेक्स भनेको त्यो हो। जस्तै फर इक्जाम्पल तिमीलाई मैले नानी बाबु यो के हो भन्यो भने तिमीहरूले सर यो गोलो गोलो भन्छौ हेर, त्यसरी यो के हो नि भन्यो भने सर यो त आलु भन्छौ, यो के हो भन्यो भने सर यो हजुरको स्टाइलस भन्छौ क्या। र अब यो गोलो गोलोमा मैले यो पर्सिस्टेन्ट सेपल हाल्ने बित्तिकै it becomes के हो त गोलभेडा। त्यसरी अब अघिसम्म चाहिँ नानीको आलु थियो, यो अब के भयो त ब्रिन्जल भयो, र अब यसमा चाहिँ यो जुन पर्सिस्टेन्ट सेपल हाल्छ यो के भयो त चिल्ली भयो है। भनेपछि यो पर्सिस्टेन्ट सेपल भएको जुन प्लान्टहरू छ त्यसलाई चाहिँ हामी पछि सोलानेसी भनेर राख्छौँ। तर अहिले चाहिँ तिमीहरूले बुझ्यौ यो बाहिरको सबै पार्टहरू झरेर जान्छ, it is not important in exam. र अब तिमीहरू मलाई भन, एउटा ओभ्युल फर्टिलाइज गर्नको लागि यो पोलन ट्युब कतिवटा पोलन ग्रेन चाहिन्थ्यो एउटा, त्यहाँबाट एउटा पोलन ट्युब आउँथ्यो, त्यहाँबाट यो ओभ्युल फर्टिलाइज हुन्छ, it will convert into seed. अर्को पोलन ट्युब जान्छ र अर्कोलाई फर्टिलाइज गर्छ, त्यो पनि सिड बन्यो, अर्को सिड अर्को सिड भनेपछि मानौँ एउटा फ्रुटमा चाहिँ 50वटा सिड छ भने त्यहाँ कतिवटा पोलन ग्रेन फर्टिलाइज भएर रहेछ, पोलन कतिवटा ओभ्युल फर्टिलाइज भएर रहेछ,
50वटा।
50वटा।
यस 50वटा। भनेपछि तिमीहरूले इमेजिन गर त, जस्तो अब चिल्लीभित्र चाहिँ सिड टन्नै हुन्छ भनेपछि चिल्लीमा चाहिँ के हुन्छ त टन्नै फर्टिलाइजेसन हुनुपर्दो रहेछ। म्याङ्गोभित्र सिड एउटा हुन्छ, त्यो एउटा म्याङ्गोमा चाहिँ एउटा ओभ्युल मात्रै फर्टिलाइज हुन्छ भन्ने बुझ्नु पऱ्यो होइन। सो आफ्टर फर्टिलाइजेसन तिमीहरूले के बुझ्यो, यो ओभ्युल निकालेको हामीले, र अब आफ्टर फर्टिलाइजेसन जुन यो ओभ्युल छ नि त्यो ओभ्युल will convert into के त सिड हो क्या। यो जुन ओभ्युल छ अब मैले यता नम्बर दिन्छु र त्यता चाहिँ के के बन्छ भन्ने भन्छु, यो पार्टहरू डिजेनरेट हुन्छ यसलाई छोडिदेऊ। र मैले के भने आफ्टर फर्टिलाइजेसन जुन हाम्रो ओभ्युल भन्ने चिज थियो, म है त आफ्टर फर्टिलाइजेसन जुन ओभ्युल भन्ने चिज छ त्यो फेरि कति सिड लेख्न आएको, यो आफ्टर फर्टिलाइजेसन हेर त नानी बाबु यो ओभ्युल भन्ने कुरा गरेर चाहिँ यता एक नम्बरमा चाहिँ केमा कन्भर्ट हुँदो रहेछ सिडमा। भनेपछि एउटा ओभ्युल फर्टिलाइज भयो भने एउटा सिड, दुईवटा भयो भने दुईवटा सिड, मेनी ओभ्युल फर्टिलाइज छ भने मेनीवटा सिड। र अब यो सिडलाई चाहिँ हामी के गरिदिन्छौँ काटिदिन्छौँ बाबु, हेर खै काट्दै मान्दैन त यता, ल ल काट्यो यो है। र अब यो सिडलाई काट्यो भनेपछि अब तिमीहरूले हेर त यो ओभ्युलमा छ नि होइन, सबभन्दा बाहिर चाहिँ यो ओभ्युलमा के हुन्थ्यो एक नम्बरमा, मलाई दुई नम्बरमा भन्न, यो ओभ्युलको सबभन्दा बाहिरको कभरिङलाई तिमीहरूले के भन्थ्यौ?
Epidermis.
ओभ्युलको कभरिङ हुन्छ, ओभ्युलको यस
इन्टिग्युमेन्ट।
Integument.
ओभ्युलको कुरा गर्दैछु क्या, यो ओभ्युलको कभरिङ is call के त इन्टेगुमेन्ट भनेको यो। ल अब यो इन्टेगुमेन्ट मैले के भनेको थिएँ दुईवटा हुन्छ भनेको थिएँ होइन, नर्मली दुईवटा हुन्छ, त्यसलाई बाइटेकिङ ओभ्युल भनेको थिएँ भने आफ्टर फर्टिलाइजेसन यो जुन इन्टेगुमेन्ट छ नि that will convert into seed कोटमा convert हुन्छ। केमा कन्भर्ट भयो? सिड कोटमा। र अब यो सिड कोट पनि दुईवटा हुन्छ बाबु, बाहिरको खोस्टालाई चाहिँ हामी टेस्टा भन्छौँ र यो भित्रको पार्टलाई टेगमेन्ट। यो फिगरमा क्लियरली दिएको छैन, म एकछिनमा भन्छु। भनेपछि अब तिमीले इमेजिन गर आफ्टर फर्टिलाइजेसन यो जुन इन्टेगुमेन्ट अफ ओभरी छ that is convert into seed coat. र अब यो सिड कोटमा कन्भर्ट हुन्छ भने सिड कोटको दुईवटा पार्ट हुन्छ, टेस्टा र के रहेछ टेगमेन्ट होइन। सब तिमीहरूले मलाई भन त, तिमीहरूले अनार खाएको छ कि छैन कहिलेकाहीँ?
Yes, sir.
कहिलेकाहीँ भन्दैछु मैले, किनकि नेपाल भनेको एसियाको टप 10 एक्सपेन्सिभ सिटी हो, त्यही भएर मैले कहिलेकाहीँ भनेको है। भनेपछि अब तिमीहरूले मलाई भन्नु पऱ्यो त्यो अनार खाँदाखेरि अनारमा सिड इमेजिन गर र तिमीले बिस्तारै त्यो अनारको दाना मुखमा हाल्दाखेरि पहिला सफ्ट पार्ट फिल हुन्छ, तिमीलाई पहिला चाहिँ सफ्ट पार्ट हुन्छ, जुस फिल हुन्छ, तर अलि बेसी प्रेस गर्दाखेरि किटिक्क लाएर आवाज आउँछ, नोटिस गरेको छ कि छैन?
Yes sir.
Yes, sir.
भनेपछि त्यो बाहिरको Soft part छ त्यो टेस्टा हो, त्यो टेस्टा हो र भित्रको किटिकावाला के हो त टेगमेन हो।
Yes, sir.
सबैमा हुँदैन कि, सबैमा क्लियरली देखिँदैन नि त, अनारमा देखिन्छ, त्यो एउटा भनेको। जस्तै गरी तिमीले जुन कटन फाइबर भन्छौ त्यो कटन फाइबर भनेको सिड टेस्टा धेरै ग्रोथ भएर के भन्छ कटन फाइबर भन्छ। त्यसलाई म पछि फिगर पनि देखाउँछु यो क्लासको इन्डिङमा, भनेको मतलब मेबी भोलि। तर अहिले चाहिँ तिमीले के बुझ्नु पर्यो, तिमीहरूले चाहिँ कहिलेकाहीँ भटमासहरू चनाहरू होइन तिमीहरूले त्यो हातमा राखेर यस्तो रब गरेर फु गरेर उडाउँथ्यो, त्यो भनेको सिड कोट उडाएको थियो क्या। भनेपछि इन्टेगुमेन्ट गरेर के भन्छ सिड कोट भन्छ होइन। जब तिमीहरूले मलाई भन यो इन्टेगुमेन्टभन्दा भित्र चाहिँ there was न्युसेलसहरू हुन्थ्यो, याद गरेको छ कि छैन?
Yes sir.
यस, न्युसेलस। अब यो न्युसेलसको काम भनेको त यो इम्ब्रोसाकलाई फुट्दिने हो। भनेपछि नर्मल कुरा गर्दाखेरि यो जुन छ नि न्युसेलस हुन्छ, नर्मली एक्जाममा यो चाहिँ चाहिँदैन है, यो चाहिँदैन, बुकमा छ। यो जुन न्युसेलस छ नर्मली के हुनुपर्ने डिजेनरेट हुनुपर्ने हो कि होइन?
नर्मली न्युसेलसहरू डिजेनरेट हुन्छ कि हुँदैन, तर कुनै कुनै सिडमा चाहिँ न्युसेलसहरू रहन्छ।
हो सर।
यदि सिडमा चाहिँ न्युसेलस रहन्छ भने त्यसलाई चाहिँ पेरिस्पर्मिक सिड भनिन्छ। जस्तो तिम्रो घरमा जुन कफी सिड छ, जुन हाम्रो नटमेग सिडहरू छ होइन, जुन हाम्रो मरिच छ नि मरिच, त्यो मरिचको सिडमा चाहिँ न्युसेलस बाँकी रहन्छ, त्यसलाई चाहिँ पेरिस्पर्मिक सिड भन्छ। हेर यो चाहिँ डिजेनरेट हुन्छ र यदि यो बाँकी रहेको छ भने त्यो एक्जाममा चाहिँदैन है, म अहिले टिक लगाइदिन्छु। पेरिस्पर्मिक सिड भनेको यो हो, त्यसलाई चाहिँ के भन्छ पेरिस्पर्मिक सिड, यो भनेको डिजेनरेट हुनुपर्ने। अब मलाई भन्नु त न्युसेलसभित्र चाहिँ हाम्रो इम्ब्रोस्याक हुन्छ कि हुँदैन?
Yes sir.
यस। र यो इम्ब्रोस्याकमा चाहिँ अब के हुन्छ, एउटा साइनर्जी डिजेनरेट भएको थियो, अर्को पनि अब आफै के हुन्छ डिजेनरेट हुन्छ। त्यसै गरी यो जुन एन्टिपोडल छ त्यो पनि के थियो डिजेनरेट हुन्छ भने चाहिँ अब त्यो सबै हराएर जान्छ क्या। भनेपछि अब यो जुन इम्ब्रोस्याक छ त्यो इम्ब्रोस्याकभित्र हामीसँग दुईवटा स्ट्रक्चर छ, त्यो भनेको एउटा चाहिँ के रहेछ त जाइगोट र अर्को के त इन्डोस्पर्म हो। अब हाम्रो जुन जाइगोट हुन्छ, म अब नेक्स्ट स्लाइडमा पढाउँछु डिटेलमा। यो जाइगोट will develop into के त इम्ब्रोयो, र यो embryo will be like the के भयो डेभलप इम्ब्रोयो भएर यो इम्ब्रोयो भनेको के हुन्छ सिडको इम्ब्रोयो भएर बस्छ हेर। भनेपछि यो जुन सिड छ त्यो सिडभित्र चाहिँ यो इम्ब्रोयो चाहिँ इम्ब्रोयो नै भएर बस्छ। अनि भविष्यमा चाहिँ जब हाम्रो सिड जर्मिनेसन हुन्छ त्यो बेलामा यो इम्ब्रोयो डेभलप भएर के आउँछ प्लान्ट बन्छ हेर। भन्छ जाइगोट के भएर बस्छ इम्ब्रोयो पोस्ट फर्टिलाइजेसन चेन्जेस भनेको यसलाई चाहिँ हामी डिटेलमा पढ्छौँ। त्यसै गरी अब यो भित्र चाहिँ there is के छ त इन्डोस्पर्म छ हेर। र अब यो इन्डोस्पर्म भनेको अब यो डिभाइड गर्छ पहिला र यो इन्डोस्पर्म ग्रो हुँदै जान्छ र यो ग्रो भएको इन्डोस्पर्म चाहिँ केले फिड गर्छ इम्ब्रोयोले। इन्डोस्पर्म पहिला धेरै हुन्छ अनि यो इम्ब्रोयोले चाहिँ यसलाई खाँदै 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 यसलाई थोरै बनाइदिन्छ। भनेपछि फाइनली यो जुन इन्डोस्पर्म छ नि यो इन्डोस्पर्म पनि फाइनली के हुनुपर्ने डिजेनरेट हुनुपर्ने। नर्मल्ली तिम्रो इन्डोस्पर्म हुँदैन कि डाइकट प्लान्टमा डिजेनरेट हुन्छ होइन। यो चाहिँ के हुन्छ त डिजेनरेट हुन्छ केमा त डाइकटमा, त्यो बाँकी रहँदैन। तर इन मोनोकट यो बाँकी रहन्छ, यो पनि म डिटेलमा पढाउँछु। मोनोकटमा चाहिँ यो के हुन्छ त इन्डोस्पर्म बाँकी नै रहन्छ क्या। भनेपछि तिमीलाई मैले के भने इन्डोस्पर्म भनेको के को लागि भन्छ इम्ब्रोयोको लागि। अब यो इन्डोस्पर्म त इम्ब्रोयोले फिड गरेर सक्नुपर्ने, तर यो इन्डोस्पर्म चाहिँ सकिँदैन केमा मोनोकटमा, त्यसलाई चाहिँ म डिटेलमा पढाउँछु यो दुईवटा स्टेप है। र अब आफ्टर this तिमीहरूले मलाई भन त यो जुन ठाउँबाट चाहिँ पोलन ग्रेनहरूमा सरी ओभ्युलमा पोलन ट्युब इन्टर गर्छ त्यसको नाम के थियो नानी?
Micropyle.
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 यस, त्यसलाई चाहिँ हामीले के भनेको माइक्रोपाइल भन्छ। This is called micropyle of ovule हो भन्छ। अब हेर त यो सिडमा चाहिँ यहाँनिर चाहिँ this is called micropyle of seed भनेको यो भयो। Micropyle of ovule is convert into के त माइक्रोपाइल अफ सिड। अहिले हामी सिड राम्रोसँग हेर्छौँ, त्यहाँ देख्छौँ तिमीहरूले लाइभ सिडमा पनि देखिन्छ। माइक्रोपाइल अफ ओभ्युलको काम भनेको इन्ट्री अफ पोलन ट्युब थियो भने माइक्रोपाइल अफ सिडको काम भनेको इन्ट्री अफ के हो त अब वाटर भएर। त्यही भएर तिमीलाई चाहिँ जब चनाको सिडलाई पानीमा भिजाउँछौँ त्यो बेलामा चाहिँ यो वाटरहरू माइक्रोपाइलबाट भित्र जान्छ अनि त्यो वाटरको मलिक्युलहरू भित्र गएर चाहिँ लज हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ त्यो अड्केर बस्छ भने त्यसले भल्युम बढाउँछ, जसलाई हामीले इम्बाइबिसन भनेर पढ्थ्यौँ। के याद छ?
Yes, sir.
Yes sir.
यस, त्यही भएर इम्बाइबिसन हुनुको लागि तिमीले नोटिस गर त्यो सिडलाई चाहिँ तिमीले त्यहाँ चाहिँ यदि हुन्छ नि कुनै कुनै ग्लु अथवा कुनै पनि कुराले चाहिँ त्यो माइक्रोपाइल रोग बन्द गरिदियो भने त्यो सिड इम्बाइब हुँदैन। भनेपछि यो सिडको काम भनेको इन्ट्री अफ के त वाटर हो, पास्ट क्वेसन हो। अब यो इन्ट्री अफ वाटर हो भने इन्ट्री अफ के पनि हो ग्यास पनि हो। र यसमा एकदम ठुलो विवाद थियो अरे पहिला जमानामा होइन, विवाद सिवाद केही छैन। सिम्पली तिमीहरूको अप्सनमा चाहिँ वाटर छ भने बेस्ट एन्सर is water हो, र यदि वाटर छैन भने के लाउने ग्यास लाउने, र यदि अप्सनमा बोथ छ भने के लगाइदियो बोथ लगाइदियो होइन। भनेपछि function of micropyle, seed of micropyle भनेको चाहिँ माइक्रोपाइल अफ सिड is के रहेछ त इन्ट्री अफ के त ग्यासेस है त, सरी वाटर हो। र अब तिमीहरू वर्कबुकमा जाऊ र वर्कबुकमा गएर चाहिँ अब यो वर्कबुकमा छ कि छैन त्यहाँ चाहिँ टेबल छ, एउटा टेबल हुनुपर्छ, त्यहाँ चाहिँ पोस्ट फर्टिलाइजेसन चेन्ज भनेर एउटा टेबलको फर्ममा होला, यसमा छैन, त्यहाँ छ कि छैन?
सर छ न छ सर, छ सर,
छैन सर बुकमा।
त्यहाँ चाहिँ पोस्ट त्यहाँ के अरे बुकमा नोट पनि होला, बुकमा नि छ, बुकमा हुनैपर्छ, तर बुकमा त झन् टेबलको फर्ममा बनाइदिएको जस्तो लाग्थ्यो मैले।
नोटमा चाहिँ छ रहेछ सर।
Post fertilization changes occurring after in ovary भन्ने छ कि छैन? छ, हेर त राम्रोसँग
सर नोटमा चाहिँ छ।
नोटमा छ, भेट्यो होइन।
छ सर।
जब त्यहाँ चाहिँ टक्क लगाएर तिम्रो लेफ्ट र राइट साइडमा मैले बनाएको छु। जब यो ओभ्युलहरू सिडमा कन्भर्ट हुन्थ्यो भने बाबु यो ओभरीको बाहिर जुन ओभरी छ नि त्यो ओभरी भनेको अब बिस्तारै इन्लार्ज हुँदै जान्छ र त्यसले सिडलाई कभर गर्छ भने that is called के त पेरिकार्प हो क्या। भनेपछि आफ्टर फर्टिलाइजेसन यो ओभ्युल चाहिँ सिडमा कन्भर्ट हुन्छ भने यो जुन ओभरी छ नि यो ovary will convert into covering of seed, त्यो म फ्रुट पढाउँदाखेरि भन्छु, त्यसलाई चाहिँ के भन्छ पेरिकार्प भन्छ। भनेपछि त्यहाँ जाऊ, त्यहाँ सबै कुराहरू लेखेको छ सर नै।
पेरिकार्प त ओभरी वाल लेखेको छ यसमा सर।
ओभरीको वाल भनेको पेरिकार्प हो क्या, र त्यो ओभरी चाहिँ के भन्छ फ्रुटको वालमा कन्भर्ट हुन्छ हेर।
भनेपछि यो भनेको हाम्रो के हो त पोस्ट फर्टिलाइजेसन चेन्जेस भनेको यो भयो है। सबै यसलाई चाहिँ हामी के गर्ने भन्दाखेरि अब तिमीहरूले पढ्छौ, त्यो बुकमा सबै लेखाएको छ, लाइन टु लाइन मैले जे भनेको छु त्यही लेखिदिएको छ त्यसमा होइन। भनेपछि अब यो पोस्ट फर्टिलाइजेसन चेन्जेस भनेको यो पनि भयो है त। र अब तिमीहरूले यो फिगर हेर, ओके, र अब यो फिगर हेर, यो चाहिँ अलिकति इम्पोर्टेन्ट फिगर हो है। र अब यो फिगर हेर्दाखेरि तिमीहरूले मलाई भन त, अब सबसे पहिला चाहिँ यो जुन ओभ्युल छ नि, यो जुन ओभ्युल छ यो ओभ्युल भनेको एनाट्रोपस ओभ्युल हो। र अब आफ्टर फर्टिलाइजेसन मैले के भने यो सबै कुराहरू डिजेनरेट भएर गयो र त्यहाँ चाहिँ हाम्रो के छ एक नम्बरमा इन्टेगुमेन्ट छ, त्यो कभरिङ भयो। त्यसै गरी त्यो भित्र चाहिँ दुईवटा स्ट्रक्चर छ डबल फर्टिलाइजेसन भएर बनेको, एउटा चाहिँ जाइगोट जुन चाहिँ डिप्लोइड हो र अर्को चाहिँ प्राइमरी इन्डोस्पर्म न्युक्लियस, त्यो भनेको के हो रे नानी?
ट्रिपल।
यस, यो भनेको ट्रिप्लोइड हो।
इन्डोस्पर्म।
यस, यो इन्डोस्पर्म भनेको ट्रिप्लोइड भएर। र मैले के भनेको थिएँ, अब यो जाइगोटलाई चाहिँ डेभलप भएर इन्डोस्पर्म बन्नु छ भने त्यसलाई चाहिँ न्युट्रिसन चाहिन्छ र यो न्युट्रिसन दिने काम केले गर्नु पऱ्यो? इन्डोस्पर्मले। भनेपछि पहिला डिभिजन चाहिँ जाइगोटको छिटो पहिला डिभाइड होला कि इन्डोस्पर्म पहिला डिभाइड होला?
जाइगोट।
इन्डोस्पर्म पहिला धेरै डिभाइड हुन्छ है, किनकि त्यो खाना बनाउने मान्छे हो नि त, नि पहिला काम गर्ने मान्छेलाई त खाना दिनु पऱ्यो। त्यो चाहिँ खाना दिनु छ भने पहिला इन्डोस्पर्मले के गर्नु पऱ्यो? काम गर्न सुरु गर्नु पऱ्यो। भनेपछि अब हेर त, अब यो इन्डोस्पर्ममा चाहिँ सेलहरू डिभाइड गर्छन् हेर। र अब डिभाइड गर्छन् भने म एउटा कन्सेप्टको कुरा गर्छु, तिमीहरूले बुझ्नुपर्छ पहिला। अब सुन न, नर्मल्ली बायोलोजीमा के हुन्छ भन्दाखेरि एउटा सेल हो है, नर्मल्ली बायोलोजीमा एउटा सेल हो। र अब यो सेल हो भने तिमीहरूलाई चाहिँ के बुझाउनु खोजेको भन्दा अब यहाँ चाहिँ सेल डिभिजन हुनु छ भने तिमीहरूले हेर त, अब यो सेलमा चाहिँ यो न्युक्लियस छ, यो न्युक्लियस डिभाइड भएर दुईवटा बन्छ, त्यहाँ चाहिँ यो बिचमा चाहिँ सेल वाल बन्यो हेर। त्यहाँ चाहिँ फेरि यो सेललाई डिभाइड गर्नु छ भने न्युक्लियस डिभाइड भएर दुईवटा बन्यो, फेरि यिनीहरूको बिचमा सेल वाल बन्यो, फेरि यसलाई पनि दुईवटा सेल बन्नु छ भने न्युक्लियस डिभाइड भयो, फेरि अर्को के भन्यो सेल वाल बन्यो, यो न्युक्लियस डिभाइड भयो सेल वाल बन्यो, फेरि यो न्युक्लियस डिभाइड हुन्छ दुईवटा सेल वाल भन्छ। यहाँबाट चाहिँ के सिकाउन खोजेको भन्दा नर्मली तिम्रो के हुन्छ सेल डिभिजनमा चाहिँ nucleus division just followed by के त साइटोप्लाजमको डिभिजन, अनि केले भन्छ सेल वाल बन्छ, यो हुनुपर्ने। तर यो इन्डोस्पर्ममा चाहिँ नर्मल कुरा गर्दाखेरि के हुन्छ थाहा छ, पहिला न्युक्लियस मात्रै डिभाइड गर्ने के बाबु। जस्तै फर इक्जाम्पल 10वटा सेल बनाउनु छ भने पहिला 10 पटक न्युक्लियस डिभाइड गर्ने, अनि त्यो सकेपछि बल्ल के गर्ने त साइटोप्लाजम डिभाइड गर्ने हुन्छ नर्मल कन्डिसनमा। त्यसले गर्दाखेरि मैले के भनेको भन्दाखेरि अब यो भनेको हाम्रो इन्डोस्पर्म भयो, यो जुन इन्डोस्पर्म छ नि यो भयो। र अब यो इन्डोस्पर्ममा चाहिँ न्युक्लियसहरू पहिला चाहिँ मजाले डिभाइड गर्छन् हेर। सो अब न्युक्लियसहरू डिभाइड गर्दा हेर त यो पुरै न्युक्लियसहरू डिभाइड भएका, यो मैले जति पनि बनाएको छु यो सबै न्युक्लियसहरू डिभाइड भएका हुने, यिनीहरू पुरै न्युक्लियस हो क्या, यो पुरै न्युक्लियसहरू डिभाइड भयो। र अब यो न्युक्लियसहरू डिभाइड भएपछि अब बल्ल हाम्रो के हुन्छ सेलवालहरू बन्न थाल्छ हेर। र यिनीहरूको बिचमा अब के हुन्छ साइटोप्लाजम डिभाइड गर्छ। त्यसले गर्दाखेरि पेरिफेरीबाट हेर त नानी बाबु, पहिला चाहिँ यो सेलवाल डिभाइड बन्यो एउटा सेल, त्यहाँपछि यहाँ फेरि साइटोप्लाजम डिभाइड भयो अर्को सेल बन्यो, अर्को सेल बन्यो, अर्को सेल बन्यो, अर्को सेल बन्यो। जब यसमा चाहिँ यो सेलहरू डिभाइड हुन्छ अनि नयाँ नयाँ सेलहरू के हुन्छ बन्दै जान्छ हेर। भनेपछि अब यसमा जुन इन्डोस्पर्म बनेको छ त्यसमा चाहिँ पहिला न्युक्लियस मात्रै डिभाइड भएको भएर यो इन्डोस्पर्मको नाम के हो त न्युक्लियर इन्डोस्पर्म भनेको यो हो। यो जुन इन्डोस्पर्म छ त्यो भनेको न्युक्लियर भयो, पहिला चाहिँ न्युक्लियसहरू मात्र डिभाइड गरेको अनि बल्ल बिस्तारै के हुन्छ पेरिफेरीबाट सेलवालहरू बन्दै गएको। र अब यो कुरा चाहिँ बेस्ट बुझ्नको लागि तिमीहरूले एउटा इमेजिनेसन गर्नुपर्छ। र भन त कहिलेकाहीँ तिमीहरूले टिभी हेर्दाखेरि होइन, जस्तै गोवातिर चाहिँ एउटै छातामुनि दुईजना बसेर एउटै कोकोनटमा दुईवटा पाइप हालेर कोकोनटको पानी खाएको देखाएको छ कि छैन?
Yes sir.
तर हाम्रो भविष्यको ड्रिम्स पनि, हाम्रो ड्रिम पनि त्यही हो भन्ने भयो होला, कोही कोहीले नाम निकाल्ने गोवा जाने होइन भन्ने भयो होला। भनेपछि त्यो तिनीहरूले जुन पानी खाएको थियो नि कोकोनटमा, त्यो भनेको त न्युक्लियर इन्डोस्पर्म थियो, हावा हो, त्यो भनेको इन्डोस्पर्म नै हो हेर। त्यो बेलामा चाहिँ तिमीहरूको यो जुन बाहिरको सेलहरू राम्रोसँग बनिरहेको हुँदैन, तर टोटल्ली there is के हुन्छ त डिजेनरेट भएको इन्डोस्पर्म हुन्छ, त्यसलाई मान्छेले पानी मिल्क अफ कोकोनट भनेर खान्छन् हेर। अब तिमीहरूले पहिला गोवा गएछौ बाबु, त्यहाँ चाहिँ अलि पछि गएपछि तिमीहरूले भन त तिमीहरूले कहिलेकाहीँ मन्दिरमा कोकोनट फुटाएर भगवान्सँग केही मागेको छ कि छैन?
मागेको छ।
छ सर।
भनेपछि त्यो भनेको त त्यो गोवाको भन्दा अलिकति म्याचुर कोकोनट हो कि होइन?
छ सर।
हो। भनेपछि त्यो
हो।
Yes sir.
mature कोकोनटमा तिमीले नोटिस गर, बिचमा चाहिँ there is के हुन्छ जब लिक्विड पनि हुन्छ, बिचमा पानी पनि हुन्छ, तर साइडमा चाहिँ there is के हुन्छ त यो सोलिड पार्ट पनि हुन्छ, हो कि होइन?
हो सर।
हो। अनि त्यो कोकोनट भनेको बिस्तारै म्याच्योर हुँदाखेरि के भएको सेलवालहरू बन्दै गएको बाहिरबाट। त्यसले गर्दाखेरि तिमीहरूले जुन घरमा लाने हुन्थ्यो त्यो भनेको सोलिड इन्डोस्पर्म, र जुन भगवान्ले खाने हुन्थ्यो पानी त्यो भनेको लिक्विड इन्डोस्पर्म। र लास्टमा तिमीहरू गोवा गयौ, त्यहाँ चाहिँ मन्दिरमा गएर माग्यौ पनि, र लास्टमा बाबु तिमीले घरमा मलाई भोज खान बोलायो भने चाहिँ पूजा किन बोलाएको भनेर त्यो बेलामा चाहिँ तिमीहरूले कोकोनटहरू जब युज गर्छौ त्यो भनेको ड्राई कोकोनट हुन्छ हेर, र त्यो ड्राई कोकोनटभित्र पानी हुन्छ।
हुँदैन।
हुँदैन। भने चाहिँ त्यो बेलामा चाहिँ टोटल्ली तिम्रो के भयो त भन्दाखेरि यो सोलिड भइसक्यो, भित्रको सबै के भयो त डिजेनेरेट भएर गइसक्यो भने चाहिँ त्यहाँबाट चाहिँ बेस्ट एक्जाम्पल आउँछ त्यहाँबाट। सो तिमीहरूको काम भनेको नर्मल्ली इन्डोस्पर्म भनेको के रहेछ त? न्युक्लियर टाइप रहेछ। र न्युक्लियर टाइप अफ इन्डोस्पर्मको मिनिङ के हो त भन्दाखेरि पहिला चाहिँ न्युक्लियसहरू डिभाइड गर्ने र न्युक्लियस डिभाइड भएर कम्प्लिट भइसकेपछि बल्ल के हुने? सेल वाल बन्ने, that is nuclear type. र अब यो न्युक्लियर टाइप पछि अर्को एउटा हुन्छ, म पढाउँछु भोलि, सेलुलर टाइप भन्ने हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा सेलुलर टाइप अफ यो चाहिँ कमन भयो कि यो इम्पोर्टेन्ट थियो। र अर्को चाहिँ सेलुलर टाइप अफ इन्डोस्पर्म भनेको मैले अघि भने जस्तै एउटा न्युक्लियस चाहिँ यो हेर न यस्तो थियो भने अब यो इमिडिएटली दुईवटा बन्छ, सेल वाल बनिहाल्छ, फेरि यहाँबाट अर्को डिभिजन हुन्छ, फेरि सेल वाल बनिहाल्छ, डिभाइड भयो सेल वाल, डिभाइड भयो सेल वाल, डिभाइड भयो सेल वाल, डिभाइड भयो सेल वाल भनेपछि यसलाई चाहिँ हाम्रो के भन्छ? सेलुलर इन्डोस्पर्म भनेको यो हो। तर मोस्ट कमनली इन्डोस्पर्म यसरी बन्छ क्या, भनेपछि यो भयो होइन। सब तिमीहरूले यो जुन सेकेन्ड फिगर छ त्यो फिगरमा हेर त, यो जुन हाम्रो प्राइमरी इन्डोस्पर्म न्युक्लियस छ त्यो प्रोलिफरेसन भएको छ भनेको त्यो पुरै डिभाइड भएको छ, तिनीहरूको बिचमा चाहिँ there is no cell wall, त्यसले गर्दाखेरि it is called nuclear endosperm भयो। अहिले यो सबै न्युक्लियस मात्रै हो क्या। र हेर त बाबु यो जुन जाइगोट छ त्यो एकदम बिस्तारै डिभाइड भइरहेको छ, तर इम्ब्रो is very सानो। र अब फाइनली तिम्रो के हुन्छ, अब यसमा मजाले न्युट्रिसन हुन्छ भने अब यो इन्डोस्पर्मले चाहिँ त्यो न्युट्रिसनमा फिड गर्दै आफू पनि डिभाइड गर्न थाल्छ र यो यो इम्ब्रो डिभाइड गर्छ भनेर त नेक्स्ट स्टेपमा चाहिँ हाम्रो के भयो, यो इन्डोस्पर्ममा चाहिँ बिस्तारै सेलवालहरू बनिरहेको छ, त्यसलाई सेलुलराइजेसन अफ इन्डोस्पर्म भनेको यो। अब बिस्तारै सेलवालहरू बन्दै जान्छ र अब यो इम्ब्रो पनि हेर त कति मजाले डिभाइड भइरहेको छ, कति मजाले ग्रो भइरहेको छ, त्यो भएर यो इम्ब्रो पनि के हुन्छ मजाले ग्रो हुन्छ हेर। सो फाइनली अब हाम्रो के हुन्छ, सिड बन्छ हेर। यो जुन हाम्रो ओभ्युल थियो त्यो सिड बन्छ भने त्यो बेलामा चाहिँ कसरी यो भयो भन्दाखेरि अब म एक एक कुराहरू एक्सप्लेन गर्छु। एक नम्बरमा तिमीहरूले मलाई भने this is integument, र दुई नम्बरमा चाहिँ इन्टेगुमेन्ट is sorry एक नम्बरमा कन्भर्ट इन्टु के हो त सिड कोट हो। र अब यो सिड कोटको पनि दुईवटा पार्ट हुन्छ, मैले भनेको outer part of seed coat is called के टेस्टा, र यो inner part of seed coat is called के हो त नानी टेगमेन हो, टेगमेन।
एक मिनट।
जब तिमीहरू झुक्किन्छ भने टेस्टामा एस छ नि त, त्यही भएर एसबाट चाहिँ बाहिरको सर्फेसलाई चाहिँ हामी के भन्छौँ टेस्टा भनेको यो पार्ट भयो, भनेपछि भित्रको के भयो टेगमेन भयो। र अब यसमा चाहिँ दुईवटा क्वेसन एक्जाममा आउँछ। यो जुन कटन फाइबर छ that is growth of के हो त सिड टेस्टा हो, र यो सिड टेस्टा त केले बनाएको हुन्छ सेलुलोजले बनाएको हुन्छ। त्यही भएर बाबु कटन फाइबरको कम्पोजिसन भनेको के हो त सेलुलोज हो क्या। सबसे highest amount of cellulose is present केमा त सिड टेस्टामा हो। र अब मलाई भने सिड टेस्टामा चाहिँ सेलुलोजले बनेको छ भने अस्ति मैले एनाटोमी पढाउँदाखेरि जुन स्क्लेरेन्काइमाको फाइबर थियो त्यो केले बनाएको हुन्थ्यो?
Lignin.
Lignin. Yes, that is made up of lignin. त्यही भएर त्यो भनेको ट्रु फाइबर थियो, तर यो जुन कटन फाइबर छ त्यो भनेको फल्स फाइबर हो। एउटा यो याद गर्छौ। र सेकेन्डमा मलाई भन त यो जुन हाम्रो सिड टेस्टा छ नि, यो सिड टेस्टा भनेको एडिबल पार्ट केमा हुन्छ त अनारमा, किनकि सिड टेस्टाले फुड स्टोर गर्छ केमा त पोमिग्रेनेटमा हेर। सो यो दुईवटा कुरा याद गर्छौ। र तिनमा चाहिँ seed testa is made up of cellulose हो भने हामीले सेलुलोज डाइजेस्ट गर्छौँ कि नै ल भनिदेऊ।
गर्दैन सर।
सेलुलोज डाइजेस्ट गर्नको लागि त एनिमलहरूले गर्छन्, जुन कुरा चाहिँ हाम्रो बडीमा भेस्टिजियल छ त्यो भनेको भर्मिफर्म एपेन्डिक्स भन्ने पढायो कि होइन?
हो सर।
यस, त्यही भएर अब हामीले के बुझ्नु पर्यो भन्दा अब कुनै फ्रुटहरू तिम्रो घरमा डेभलप भइरहेको छ भनेपछि यो जब फ्रुट म्याच्योर हुँदै गएको छ भनेपछि त्यसमा चाहिँ यो सिड टेस्ट बनिसकेको हुन्छ। भनेपछि अब त्यो सिडमा चाहिँ फुडहरू लगेर सिडमा हाल्छन् तिनीहरूले, भनेपछि यो सिडमा हाल्छन् भने हामीले सिड डाइजेस्ट गर्नै सक्दैनौँ हेर। अब जस्तै मैले भनेको जस्तै अब तिमीहरूले मलाई भन त भटमासको सिड डाइजेस्ट गर्छौ, किन भन्दाखेरि भटमास त तिमीहरूले चपाएर निल्छौ नि त, त्यही भएर त्यो बेलामा सिड टेस्टा सब ब्रेकडाउन गर्छौ अनि भित्रको फुडहरू कन्टेन्टहरू निस्किन्छ। तर मलाई भन टमाटरको सिड चपाएर साध्य हुन्छ?
हुँदैन।
No sir.
हुँदैन। काँक्रा खाँदाखेरि तिमीले काँक्राको सिड पुरा चपाई चपाई खाएको त छैन। त्यही भएर यो काँक्रा, यो जुन टमाटर, लेडिज फिङ्गरमा चाहिँ तिमीले सिड चपाएर खाएको छ कहिल्यै?
छैन।
छैन। भनेपछि यो लेडिज फिङ्गरमा चाहिँ सबै फुडहरू केले स्टोर गर्छ? सिडले। भनेपछि तिमीहरूले त सिड डाइजेस्ट गर्दैनौ, त्यो जस्तो खायो टोइलेटमा त्यस्तै फाल्छौ हेर। भनेपछि यो लेडिज फिङ्गरलाई चाहिँ तिमीले यदि न्युट्रिसन पोइन्ट अफ भ्यूमा खानु छ भने यङ कन्डिसनमा खाने कि ठुलो बनाएर खाने?
Young.
Young condition.
Develop कन्ट्रीमा चाहिँ तिम्रो के हुन्छ, लेडिज फिङ्गर साह्रै सानो हुन्छ हेर। म भोलि फोटो पनि देखाइदिन्छु 100% हेर। यति सानो हुन्छ कि एउटा लेडिज फिङ्गरलाई चाहिँ दुईवटा पार्टमा तिनवटा पार्टमा डिभाइड गर्न पनि मिल्दैन होइन। तर हामीले नेपालमा के गर्छौँ, एउटा लेडिज फिङ्गर भनेको पुरा हुन्छ नि यति ठुलो बनाएर, त्यसरी कुकुम्बरहरू एकदम सानो हुन्छ, एकदमै सानो, लाइक तिमीहरूको टिपेक्स छ भने त्योभन्दा अलिक ठुलो हुन्छ। किन भन्दाखेरि यिनीहरू कन्सेप्टै त्यही हो क्या। त्यही भएर यङ कन्डिसनमा भेजिटेबल खानुपर्छ, त्यहाँ के हो त मोर न्युट्रिटिभ। फर्सी भन्छ भने अब के कुरा गर्नु, फर्सी भनेको नेपालको लेडिज फिङ्गरभन्दा अलिकति ठुलो हुन्छ।
त्यो जुन हामीले जुकुनी भन्छ नि त्यो भनेपछि मिनिङ चाहिँ के बुझ्यो भन्दाखेरि यो चाहिँ एक्स्ट्रा कुरा थियो, त्यही भएर टेस्टा भनेको यो हुन्छ। त्यही भएर हामीले प्लान्टमा फ्रुटहरू चाहिँ जल्दी के भन्छ यङ कन्डिसनमा खायो भने चाहिँ के रहेछ, फाइदा रहेछ भनेर थाहा पाउनु पऱ्यो होइन। यो छोडिदेऊ। जब आफ्टर this तिमीहरूले मलाई भन त अब यो पछि हेर है त, अब यो दुई नम्बरमा चाहिँ हाम्रो जुन जाइगोट थियो यो जाइगोट गएर चाहिँ अब यो सिडभित्र के बनेर बस्दो रहेछ यो दुई नम्बरमा?
तिम्रो
यस इम्ब्रोय, यो इम्ब्रोय र यो इम्ब्रोयको त डिफ्रेन्ट पार्टहरू हुनु पर्यो।
Embryo.
जब यो हरियो छ यो सिम्पल फिगरमा चाहिँ इम्ब्रोय देखाएको छ भने जब यो इम्ब्रोयमा हेरेर नानी बाबु यो एउटा टिपतिर चाहिँ there are special सेलहरू जुन भविष्यमा चाहिँ जब अब फेभरेबल कन्डिसनमा यो डिभाइड हुन्छ भने यो सेलको division will give rise to formation of the root हेर, र जसले यसलाई रुट बनाउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ रेडिकल अफ इम्ब्रोय भनेको यो हो। र यो जुन रेडिकल छ यो सेल जर्मिनेसन हुँदाखेरि यसमा चाहिँ there is promeristem, र यो जुन प्रोमेरिस्टिममा चाहिँ डिभिजन हुन्छ भने that will give rise to प्लान्टको के त रुट। र प्रोमेरिस्टिम कहाँ कहाँ सुने जस्तो लाग्यो होला?
एनाटोमीमा सुने।
यस, एनाटोमीमा सुनाएको भने चाहिँ यो रेडिकल भनेको यो that is made up of promeristem हेर। र अब यो रेडिकलले चाहिँ के डेभलप गर्छ रुट हेर। अब यो रेडिकल हो भने अर्को अपोजिट पोलमा पनि there is dividing सेलहरू हुन्छ र यो डिभाइडिङ सेलहरू सर्टेन कन्डिसनमा चाहिँ जब सिड जर्मिनेसन भएर डिभिजन सुरु हुन्छ त्यो बेलामा चाहिँ यो पनि प्रोमेरिस्टिम हो र यो जुन सेलहरू डिभाइड गर्दाखेरि it will give rise to shoot, त्यसलाई चाहिँ हामीले के भन्छौँ प्लुम्युल। यो जुन प्लुम्युल छ यो प्लुम्युलले फ्युचरमा चाहिँ के बनाउँछ सुट बनाउँछ। भनेपछि जब सिड जर्मिनेसन हुन्छ त्यहाँबाट त हाम्रो के आउँदो रहेछ प्लान्ट, र यो प्लान्ट आउँछ भनेर त नानी बाबु प्लान्टमा यो root is develop from radicle र यो सुट is develop from के त प्लुम्युल भनेको यो भयो। सो यहाँसम्म केही गाह्रो छ छैन। जब आफ्टर this तिमीहरूले मलाई यो पनि जान्यो होइन, यहाँसम्म पनि जान्यो भने अब तिमीहरूले हेर यो प्लुम्युल र रेडिकललाई चाहिँ छुट्याउनको लागि एउटा इमेजिनेरी लाइन हुन्छ हेर, जस्ट इमेजिनेरी लाइन हो जहाँबाट चाहिँ प्लुमेलतिरको सेल र रेडिकलको सेल छुट्टिन्छ भने मानौँ यो डट डट गरेको यो इमेजिनेरी लाइन हो भने त्यसलाई चाहिँ हामी के भन्छौँ टाइजेलम भनेको यो हो। जुन यो इमेजिनेरी लाइन छ त्यसलाई चाहिँ हामी के भन्छौँ टाइजेलम भनेको यो भयो। यो टाइजेलम भनेको यो लाइन भयो, यो यहाँदेखि यहाँसम्मको यो जुन इमेजिनेरी लाइन छ नि यो भनेको के हो त टाइजेलम भनेको यो पार्ट।
Excuse me sir.
अब भन त अब
Sir, PDF कसरी हेर्ने? स्क्रिन सेयर गरेर हेराइदिनु प्लिज।
पहान एकछिन पहिला यो त पढाउनु देऊ सक्न देऊ अनि यो सक्यो भोलि जाऊ हुन्छ, त्यही भएर यो सक्दिन लाग्यो एकैछिन माइक्रोफोन अफ गरेर त सबै यो टाइजेलम भनेको यो हो। जब यो टाइजेलम हो भने तिमीले हेर त टाइजेलमभन्दा रेडिकलतिरको सरी टाइजेलमदेखि प्लुमिलतिरको पार्ट छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ यो यहाँदेखि यहाँसम्मको पार्ट is call epicotyl भनेको यो हो, इपिकोटाइल।
हस्।
र यो घोक्नु पर्दैन, इपी भनेको माथि बाबु, तर यो प्लुमिल त माथि सुट बनाउनु भएको, त्यही भएर यो प्लुमिलतिरको पार्ट is call epicotyl. त्यसै गरी यो टाइजेलमदेखि यो जुन हाम्रो रेडिकलतिरको पार्ट हुन्छ त्यसलाई चाहिँ के भन्छ हाइपो भनेको तल, कोटाइल भनेको यो पार्ट, भनेपछि यो हाइपोकोटाइल भनेको यो पार्ट हो है। अब धेरै ठाउँमा आउँछ कि त्यो टेन्सन नल्याउनु, त्यो यो हाइपोकोटाइल। अब सुन है, अब यो इम्ब्रोय हो। जब यो इम्ब्रोयलाई चाहिँ अब एक्चुली भविष्यमा फुड चाहिन्छ धेरै, जब यो सिड जर्मिनेसन हुन्छ त्यो बेलामा डिभिजन चाहियो भनेपछि त्यो बेलामा फुड चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। हुन्छ अब यसले के गर्छ भन्दाखेरि आफ्नो फुडमा आफै स्टोर गर्छु भनेर केही सेलहरू बनाउँछ टिस्यु, र जसमा चाहिँ यसले फुडहरू स्टोर गरिदिन्छ हेर। र त्यसलाई चाहिँ म यो कलर चेन्ज गर्छु होइन, एकैछिन माइक्रोफोन अफ गरेर। र अब यसमा चाहिँ मैले कलर चेन्ज गरेँ र अब यो कलर चेन्ज गर्दाखेरि म केले बनाउँछु भन्दा ब्ल्याकले बनाउँछु होइन। सबैले हेरेर बाबु यो यतातिरको सेलहरू छ, यो सेलै सेल हो, पुरै सेलले बनेको सेल। र यो सेलमा चाहिँ यसले के गर्छ त फ्युचरको लागि जब सिड जर्मिनेसन हुन्छ त्यो बेला मलाई फुड चाहिन्छ भने यसले फुड स्टोर गर्छ हेर। जब यो जुन फुडहरू चाहिँ यसले यहाँ स्टोर गर्छ नि त्यो स्टोर गरेको जुन फुडहरू हुन्छ त्यो फुडहरू त्यो भनेको एउटा लिफ लाइक स्ट्रक्चरमा स्टोर गर्छ र त्यो लिफ लाइक स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ कटिलिडन भनेको यो हो। कोटिलिडनको मिनिङ के हो त लिफ जस्तो, कटिलिडन। र अब यो सिडमा चाहिँ एउटा कटिलिडन छ भने that is के हो मोनोकटको सिड हो। र अहिले यो फिगरमा चाहिँ कटिलिडन कतिवटा छ?
तिनवटा।
तिनवटा। यो मात्र भनेको यताको त इम्रो यो सिम्पल फिगर हो कि यो मैले कालो कालो बनाएको मात्र कटिलिडन दुईवटा, तर दुईवटा छ भने यो के हो त डाइकटको सिड हो है।
डाइकट हो सर।
अब भन्नु अब तिमीहरू चाहिँ मास्टर भयो कसरी थाहा छ? किन भन्दाखेरि मलाई भन माइक्रोस्पोरोजेनेसिस हुँदाखेरि फुड दिने टिस्युको नाम भन छिटो।
ट्यापेटम।
ट्यापेट।
ट्यापेटम।
त्यसै गरी हाम्रो मेगास्पोरोजेनेसिस हुँदाखेरि फुड दिने टिस्युको भन न्युसेलस। के रहेछ? न्युसेलस।
त्यही नै हो।
न्युसेलस।
त्यसै गरी अब हाम्रो चाहिँ यो इम्ब्रायोजेनेसिस भनेको during the gel formation of embryo, यो इम्ब्रोय भन्दाखेरि फुड दिने टिस्युको नाम के हो त? इन्डोस्पर्म हो भने अब सिड जर्मिनेसन हुँदाखेरि फुड दिने टिस्युको नाम के हो त? इन्डोस्पर्म हो, के अरे के हो? कटिलिडन हो है। मोनोकटमा एउटा हुन्छ यो र डाइकटमा चाहिँ के हुन्छ त? दुईटा हुन्छ भन्ने सम्झिनु पर्यो। र सो फाइनल्ली अब हाम्रो पार्ट के हो त? इन्डोस्पर्मको कुरा भयो। जब यो जुन इन्डोस्पर्म छ, यो इन्डोस्पर्म भनेको नर्मल्ली के हुन्छ त? डिजेनरेट हुन्छ हेर। नर्मल्ली यो के हुन्छ त? डिजेनरेट हुनुपर्ने। तर मैले के भने तर नोट गरेँ यहाँ, र यो नोटमा चाहिँ मैले के लेखेँ, मोनोकटको कुरा गर्दाखेरि जुन यो इन्डोस्पर्म छ त्यो भनेको मोर देन 60% के हुन्छ त? रहन्छ भने मोनोकट सिड भनेको इन्डोस्पर्मिक सिड हो। मोनोकटमा चाहिँ इन्डोस्पर्म बाँकी रहन्छ क्या, तर डाइकटमा चाहिँ यो सकिसकेको हुन्छ। एक्सेप्सनको कुराहरू हामी भोलि गर्छौँ। सो अब यो स्क्रिनसट गर्ने अनि मजाले चाहिँ तिमीहरूले के गर्नुपर्छ यो भनेको बुझ्नुपर्छ हेर। अब आफ्टर this अब पढ है त। अब यो नोटको लागि चाहिँ तिमीहरूलाई मैले के भनेको थिएँ,
सर कटिलिडनले कसलाई फुड दिन्छ?
कटिलिडनले चाहिँ जब सिड जर्मिनेसन हुन्छ त्यो बेलामा तिम्रो घरमा अहिले चाहिँ चनाको सिड छ होइन, ग्राम सिडलाई चाहिँ तिमीले के गर त माटोमा हालिदेऊ र माटोमा हाल्दाखेरि त्यसले अब जब नयाँ प्लान्टहरू बनाउनु पर्यो त्यो बेलामा चाहिँ डिभिजन चाहियो, त्यो बेलामा चाहिँ फुडहरू केले दिन्छ? कटिलिडनले दिन्छ। जब यो इम्ब्रोय चाहिँ डेभलप भइरहेको छ भने त्यो बेलामा चाहिँ फुड केले दिन्छ त? इन्डोस्पर्मले। जब यो त्यही भएर यो चारवटा स्ट्रक्चर चाहिँ पढ्नुपर्छ। र भोलि चाहिँ 10-15 मिनटमा यो सकिन्छ यो टपिक्स, अनि हामीले मेबी अब कुनै अरू टपिक सुरु गर्छौँ। र यो पढ। र मैले बाबुले चाहिँ नोट कसरी हेर्ने भन्दै थियो, नोटको लागि चाहिँ के गर भन्दाखेरि बाबुराम इजी बोटनी भनेको पेज छ नि फेसबुकमा होइन र?
Sir, endosperm provides food to.
थाहा भएन sir.
Endosperm provides food to the developing embryo.
Thank you sir.
हस् ल, इजी बोटनी भन्ने पेजमा जाने बाबु, र यो इजी बोटनी भन्ने पेजमा गएर चाहिँ त्यहाँ फाइलमा जाने, पहिला त्यहाँ रिक्वेस्ट पठाऊ, त्यहाँ चाहिँ म एक्सेप्ट गर्छु, त्यहाँ चाहिँ फाइलमा जाऊ अनि यो फाइलमा चाहिँ तिम्रो पिडिएफहरू छ त्यो चाहिँ डाउनलोड गर।
ए ओके सर।
सर।